करोडौँ कर तिर्छौँ हामीले वार्षिक। सरकारले हामीलाई छुट दियोस् गर्नलाई, गाईका गोबरबाट, गाईका गौतबाट गाईलाई राखेर चाहिँ तिमीहरू जे गर्छौ गर भन्ने छुट दियोस्। हामी नेपालको कृषिलाई पूर्ण रूपमा विषमुक्त गरिदिन्छौँ। युरियाको हाहाकार हुँदैन देशमा कहिले पनि। किसानले युरियाको लागि आत्महत्या गर्नु पर्दैन, लाइन लाग्नु पर्दैन कहीँ पनि। गोबरमा त्यति शक्तिशाली मल निर्माण गर्न सकिन्छ गोबरबाट। कसरी बाँदर नियन्त्रण गर्ने, कोही विज्ञान चाहिँदैन। महावीर पुनले विज्ञान फेल भयो भन्दै अस्ति। स्वस्थ रहने कसरी? सबभन्दा ठुलो धन त स्वास्थ्य नै हो। पैसा जति कमाए पनि पुग्दैन मान्छेलाई। गाडी घर सब बनाइहाल्ला, ब्याङ्क ब्यालेन्स बनाइहाल्ला, तर अस्वस्थ शरीरबाट एउटा मान्छे मात्रै होइन, सबै परिवार दुःखी हुन्छ। त्यस कारणले कसरी हुन्छ हामी स्वस्थ रहने पहिला?
हाम्रो राष्ट्रिय जनावर गाई नै किन भयो? र अहिले कुरा के चल्दैछ भनेपछि ल गाई होइन गैँडा गराम है भन्ने कुराहरूमा तपाईँको धारणा दिनुहोस्।
चितवनमा सबभन्दा बढी क्यान्सर रोगी चितवनमा छन् अहिले। त्यहाँ सबभन्दा बढी विषादीको प्रयोग हुन्छ। त्यो त सरकारको चाहिँ ध्यान छैन। हामी त चिन्तित छौँ नि, यो देशलाई माया गर्छौँ हामीले। त्यस कारणले गाईको गोमूत्रमा, गाईको गोबरमा त्यो शक्ति छ जसलाई क्यान्सरलाई पनि निर्मूल गर्न सक्छ। र गाईको गोबरले भएर खेती गरौँ, किरा लाग्यो भने गाईको गौत हालिदिउँ। आखिर हामीले किरालाई नियन्त्रण गर्ने त हो नि। त्यहाँको माटोलाई क्यान्सर लागेको छ जर्सीको मूत्र र जर्सीको गोबर प्रयोग गरेर। विज्ञानलाई पनि मान्न, विज्ञान त मान्ने हो सबैले, विज्ञान नमाने काम छैन। त विज्ञान हो कि होइन भन्ने कसले छुट्याउने? कुन विज्ञान हो, कुन अविज्ञान हो, कुन साइन्टिफिक हो, कुन अनसाइन्टिफिक हो, पत्ता लगाउनु पऱ्यो नि।
ऊर्जा पोडकास्टमा स्वागत छ। आज तपाईँले हाम्रो युवा भ्युवर्सलाई, हामीलाई सुनिरहने मान्छेहरूलाई भनिदिनुहोस्, यो पोडकास्ट सुनेर उहाँहरूले के ज्ञान प्राप्त गर्नुहुन्छ?
हस्, धन्यवाद, नमस्ते। सम्पूर्ण दर्शकहरू, श्रोताहरू, देश विदेशमा जो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट हजुरको च्यानल मार्फत जोडिनुभएका समस्त सनातनी मित्रहरू, गौभक्तहरूमा म प्रेम आर्य हार्दिक नमन गर्न चाहन्छु। आज यस एउटा दाङको अति जुझारु युवाहरू तपाईँहरू मार्फत म चाहिँ प्रत्यक्ष यहाँ जोडिने मौका दिनुभयो मलाई, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म विशेष गरी गौरक्षा अभियान अन्तर्गत हाम्रो जीवनशैलीलाई सुधारेर कसरी स्वस्थ रहने यो अभियान छ एउटा, अनि एउटा गौरक्षा अभियान, यही अन्तर्गत रहेर म विगत प्रत्यक्ष रूपबाट 2077देखि यहीँ सक्रिय छु र त्योभन्दा अगाडि म 2068 सालदेखि अप्रत्यक्ष रूपबाट एउटा स्वाध्याय चाहिँ अध्ययन गरेँ मैले र अहिले प्रत्यक्ष रूपबाट चाहिँ अध्ययन अझै पनि जारी छ यही सम्बन्धी। र विभिन्न देशका अनेकौँ ठाउँमा अनेकौँ गौशालाहरूमा गएर यही सम्बन्धी गौशालालाई कसरी स्वावलम्बी बनाउने, हामी चाहिँ दिनचर्या जीवनशैली हाम्रो धेरै बिग्रेको छ अहिले। हामी विदेशी अन्ध नक्कल गरेर हाम्रो खानपान बिगारेका छौँ, दिनशैली सब बिग्रेको छ, त्यस कारण हामी रोगी छौँ। र यही सम्बन्धी स्वस्थ रहने कसरी, सबभन्दा ठुलो धन त स्वास्थ्य नै हो। पैसा जति कमाए पनि पुग्दैन मान्छेलाई। गाडी घर सब बनाइहाल्ला, ब्याङ्क ब्यालेन्स बनाइहाल्ला, तर अस्वस्थ शरीरबाट एउटा मान्छे मात्रै होइन, सबै परिवार दुःखी हुन्छ। त्यस कारणले कसरी हुन्छ हामी स्वस्थ रहने पहिला? अनि स्वस्थ कहिलेकाहीँ अब हामी युरिया हालेको त खाइरहेछौँ, हावा दूषित छ, पानी दूषित छ, तैपनि रोग कहिलेकाहीँ शरीर कमजोर हुन्छ, कहिलेकाहीँ सामान्य रोगले पनि मान्छेलाई थल्याउँछ, जीर्ण अवस्था बनाइदिन्छ शरीरलाई। त्यसका लागि हामी घरमै कसरी बच्ने त फेरि त्यो पनि अभियान छ। यही सम्बन्धी कुराहरू चाहिँ हाम्रा समस्त श्रोताहरू दर्शकहरूले चाहिँ यही सम्बन्धी कुराहरूलाई चाहिँ उहाँहरूले ज्ञान हासिल गर्न सक्नुहुनेछ। र यसमा लागेका जिज्ञासाहरू, कुनै कुराहरूमा चाहिँ सोधपुछ गर्नु पऱ्यो, केही प्रष्टीकरण लिन पऱ्यो भने म चाहिँ फोन नम्बर छोडिदिन्छु यहाँ हजुरहरूलाई, त्यस मार्फत राखिदिनु होला र उहाँहरूले मलाई प्रत्यक्ष रूपबाट पनि र मेरो अनलाइन गव्यसिद्ध प्रेम आर्य भन्ने चाहिँ मेरो फेसबुक पेज छ, फेसबुक आइडी छ र मेरो नम्बर 9864457201, यसमा मेरो वाट्सएप पनि चल्छ र यस मार्फत पनि मसँग जोडिन सक्नुहुनेछ। हजुरहरूले पनि यसमा प्रत्यक्ष गर्दा अप्रत्यक्ष गर्दा जसरी पनि भिडियोहरूमा चाहिँ कमेन्टहरू मार्फत मेरो चाहिँ नम्बर दिन सक्नुहुनेछ र धेरै कुराहरू यही सम्बन्धी नै रहेर यही विषयवस्तुमा जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।
जस्तो हाम्रो पहिलो प्रश्न नै के रह्यो भन्दाखेरि अब हाम्रो राष्ट्रिय जनावर गाई नै किन भयो? र अहिले कुरा के चल्दैछ भनेपछि ल गाई होइन गैँडा गराम है भन्ने कुराहरूमा तपाईँको धारणा दिनुहोस्।
छ, धेरैले भन्छन् गैँडा पनि छ, अझ अर्को एउटा पनि भन्दै थिए कसैले त होइन, ती भन्नेलाई त भन्न दिउँ, किनभने एउटा कुरा त हाम्रा पुर्खाहरूले जो गाईलाई एउटा माता मानेर हामी गौमाता भनेर हाम्रा चाडपर्वहरूमा हामी जन्मेदेखि मृत्यु पर्यन्त गाईसँग जोडियौँ। हामी हाम्रा हरेक संस्कारहरू जो 16 संस्कारहरू चाहिँ हाम्रा रहन्छन् वैदिक सनातन संस्कृतिमा, यी संस्कारहरूमा कुनै न कुनै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट गाईको चाहिँ गरी जोडिएको छ। गाई यदि गौमाता भएन भने हाम्रा संस्कारहरू पनि अपुरा हुन्छन्, अधुरा रहन्छन्। त्यसकारणले हामीलाई गाईसँग जोडिनका लागि भए पनि पुर्खाहरूले चाहिँ एउटा नियम बसालिदिनु भयो के त भने सुत्केरी परेर चोखिँदाखेरि गौत सेवन गर्ने, अनि विभिन्न किसिमको धार्मिक अनुष्ठानहरू गर्दाखेरि पञ्चगव्य सेवन गर्ने, जुठो परेर चाहिँ चोखिँदाखेरि पनि गौत सेवन गर्ने लगायत यस्ता खालका चाहिँ कुराहरू चाहिँ हाम्रा कुनै देवी देवताहरूलाई चाहिँ धार दिनु पर्यो, रोट बनाउनु पर्यो, त्यहाँ चाहिँ के अरे प्रसादी चढाउनु पर्यो भनेपछि पनि गाईको दुध चढाउने, यो चाहिँ के अरे एउटा हामीमा चाहिँ यो नियम चाहिँ बसालिदिनु भयो उहाँहरूले। किन त भने यो प्रत्यक्ष रूपबाट चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित चाहिँ विषय छ। यसमा गाईका गव्यहरू प्रत्यक्ष रूपबाट प्राप्त तीनवटा गव्य, गोमूत्र जसलाई हामी गहुँत भन्छौँ, अनि गोबर जो गाईले वरदान स्वरूप दिएको, त्यसमा चाहिँ यस्ता यस्ता तत्त्वहरू छन् जुन चाहिँ के अरे एकदमै बायोटिक, हाम्रो शरीरका लागि अति आवश्यक तत्त्वहरू चाहिँ त्यसमा बायोटिक रूपमा अति सन्तृप्त अवस्थामा चाहिँ छन्, जसको सेवनले चाहिँ हामी त्यसलाई पाचन गर्नु पनि आवश्यक पर्दैन गोमूत्रलाई। गोमूत्र स्वयं चाहिँ गएर चाहिँ हाम्रो शरीरलाई चाहिँ ठिक गर्ने त्यो गोमूत्रको चाहिँ एउटा महत्त्व छ। अनि गोबरले चाहिँ के अरे हाम्रो भान्सालाई हिजो भान्सा लोटाउने चलन थियो साँझ चोख्याउँदाखेरि, त्यसै गरी चाहिँ ग्रहण लाग्दाखेरि घरलाई चाहिँ गोबरले यसरी लिप्नु पर्थ्यो। यी कुराहरू चाहिँ गाईका मात्रै गोबर, गाईका मात्रै गहुँत, गाईका मात्रै दुध दही घिउ चल्ने। दुध दही घिउ त हामीले भैँसीको पनि खान्छौँ, तर भैँसीलाई हामीले माता भनेनौँ, हामीले भैँसीलाई माइजू पनि भनेनौँ, काकी पनि भनेनौँ, सानीमा पनि भनेनौँ, फुपू पनि भनेनौँ। एउटा नाता चाहिँ गरी के छ त भने हामी गुणका पुजारी हौँ। करोडौँ वनस्पतिहरूमा केवल तुलसीलाई मात्रै हामीले आँगनको डिलमा राखेर एकादशी पुरेर बीज राख्ने, फेरि एकादशीमा वृक्षारोपण गर्ने, फेरि अर्को ठुलो एकादशीमा हामीले विवाह गरिदिने, यो चलन तुलसीलाई मात्रै। उस तुलसीको जो महत्त्व छ त्यो अरू वनस्पतिमा छैन। महत्त्वै नभएका वनस्पति त कोही पनि छैनन्, तर पनि सबैभन्दा बढी महत्त्व स्वयंमा एउटा चिकित्सालय हो भन्न मिल्छ तुलसीलाई। त्यसै गरेर चाहिँ करोडौँ वृक्षमा पिपललाई मात्रै चाहिँ महत्त्व ठानेर हामीले पिपललाई चाहिँ एकदम जल चढाउने गएर, किन त भने पिपलको चाहिँ जो पात छ त्यसबाट चाहिँ हल्लिँदाखेरि सानो एकदम मन्द हावामा पनि त्यो चाहिँ पातहरू चाहिँ हल्लिराखेको हुन्छ। त्यसबाट चाहिँ शीतलता प्रदान गर्ने र वायुमण्डलमा भएको चाहिँ जति पनि प्रदूषित वायुलाई शुद्धिकरण गर्ने पिपलले चाहिँ एउटा प्राणवायु जो अक्सिजन छ त्यो बढी मात्रामा चाहिँ दिने भएको हुनाले तुलसी त्यो पिपल महत्त्व भयो। त्यस्तै गरेर करोडौँ जीवजन्तुहरूमा हाम्रो चाहिँ सनातन संस्कृतिमा त भनिन्छ कि 84 लाख योनिहरू, 84 लाख प्राणीहरू छन्। त ती सबै प्राणीहरूमा अति महत्त्वपूर्ण मानिएको चाहिँ गौलाई। किन त भने गाईको जो महत्त्व छ, गाईको जो गुण छ, त्यो गुणको आधारमा चाहिँ हामीले गाईलाई पूज्य मानेका हौँ। र यो सनातन पद्धतिलाई जोगाइराख्नको लागि राज्य स्तरबाट पनि केही संरक्षण होस् भनेर धेरै माग उठ्यो। त्यसपछि राज्यले पनि गाईलाई एउटा राष्ट्रिय जनावर, राष्ट्रिय जनावर त गाईलाई, गाई जनावर अन्तर्गत पर्दैन, गाईलाई चाहिँ गरी एउटा प्राणी हो, प्राण हो विश्वको। किन गाई जनावर भन्नासाथ अरू जनावरसँग सरह हुनसक्छ, किनभने एनालाइसिस गरेर चाहिँ हेर्दाखेरि गाईका गव्यहरूमा र अरूका चाहिँ गरी मलमूत्रमा धेरै भिन्नता पाइएको छ। यहाँ कसैले चाहिँ एनालाइसिस गर्न चाहनुहुन्छ भने पनि एउटा हाम्रो रैथाने गाईहरू, जो विशुद्ध रैथाने गाई हो, सानो पहाडी गाई, पहाडी नस्लको स्वतन्त्र रैथाने नस्लका गाईहरू मात्रै, फेरि कुनै वर्णशङ्कर, कुनै विदेशी जर्सी यो नै। त्यस कारण त्यसका गव्यहरूलाई एनालाइसिस गरेर हेर्दाखेरि अरूको भन्दा भिन्नता पाइन्छ। किन त भने गाईको जो चाहिँ मेरुदण्डमा जुरोदेखि लिएर पुच्छरको चाहिँ जो बिचमा जो मेरुदण्ड हो त्यहाँ एउटा चाहिँ अदृश्य रूपमा चाहिँ एउटा ऊर्जा 24 घन्टा चाहिँ ऊर्जा चाहिँ संचय भइरहन्छ, त्यहाँ सक्रिय भइरहेको हुन्छ, जसलाई हामीले सूर्यको नाडी भन्छौँ। त्यो दृश्य हुँदैन, अदृश्य नाडी हो, शक्ति हो एउटा। त्यसले के गर्छ त भने सूर्यदेखि लिएर केतुसम्मका सारा ग्रह नक्षत्र तारामण्डलहरू जति पनि छन् तिनको ऊर्जाहरूलाई चाहिँ उसले लिएर आफ्नो गव्यहरूमा मिलाइदिन्छ। उसले दिनभरि जङ्गलमा चर्छन् गाई, आएर चाहिँ साँझ त्यो दिनभरिको चाहिँ सूर्यको प्रकाश, साँझ चन्द्रमाको प्रकाशहरू, यी ग्रह नक्षत्रका चाहिँ सम्पूर्ण प्रकाशहरूलाई उसले ती ऊर्जाहरूलाई चाहिँ उसले लिएर आफ्ना गव्यहरूमा दुध दही घिउ गोबर यी सबैमा चाहिँ उसले मिलाइदिन्छ। त्यस कारण त्यो ऊर्जा स्वरूप चाहिँ गोबर हाम्रो खेतमा जान्छ। त्यो गहुँ चाहिँ गरी ऊर्जा स्वरूप चाहिँ गहुँ त हामीले कीट नियन्त्रकमा प्रयोग गर्छौँ र गहुँतलाई केही शोधन गरेर शुद्धिकरण गरेर गहुँतलाई चाहिँ हामीले अलिकति बाष्पीकृत गरेर चाहिँ हामीले सेवन गर्छौँ र त्यसबाट चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्ने, कीटाणु नाश गर्ने, विषलाई नाश गर्ने गुण चाहिँ गहुँतमा हुन्छ। त्यो चाहिँ अरू जनावरहरूमा पाइँदैन। त्यस कारण गाईको जो महत्त्व हो त्यसको गुणसँग सम्बन्धित छ। त्यसको गुण भनेकै सूर्यको नाडी हो। जस्तो एक मुठी घाँस खाएर एउटा भैँसीले, एउटा अरू जनावरहरूले, भेडा बाख्राहरूले त्यहाँ के हुन्छ उनको शरीरमा भने हामीले खाना खान्छौँ, भोजन गर्छौँ, अन्न खान्छौँ र गाईबस्तुले घाँस खान्छन् र त्यही घाँस खाएर भेडा बाख्रा र अरू भैँसीहरूको चाहिँ जर्सीहरूको घोडाको शरीरमा केमिकल रियाक्सन हुन्छ, अङ्ग्रेजीमा भन्दा त्यहाँ चाहिँ के अरे रासायनिक प्रतिक्रिया हुन्छ उसको शरीरभित्र, अनि उसले आवश्यक चिज लिन्छ, अष्टधातु निर्माण भयो, अनावश्यक चिज मलमूत्रको रूपमा बाहिर गयो। त्यस्तै गरेर गाईले पनि गाई लगायत गौवंश, गाई नन्दीहरू लगायत चाहिँ जति पनि छ गौवंशलाई, गौ भन्नासाथ त्यो गौवंशलाई सनाइयो। त्यो गौवंशमा के हुन्छ भने उसले पनि त्यही घाँस खान्छ, उसले पनि त्यही पानी खाने हो। त्यो घाँस खाँदा बित्तिकै गाईको शरीरमा के हुन्छ भने गाईको शरीरमा रासायनिक प्रतिक्रिया हुँदैन, केमिकल रियाक्सन गाईको शरीरमा हुँदैन। के हुन्छ? एटोमिक रियाक्सन हुन्छ। अब त्यहाँ अलिकति साइन्स पढेका विद्यार्थीहरूलाई हजुरहरूलाई थाहा होला, म त साइन्स त पढेन, अब म चाहिँ यो साइन्सलाई नै गाईलाई नै एउटा विज्ञान गौ विज्ञान मान्छु। जहाँनिर यो आधुनिक विज्ञान फेल हुन्छ त्यहाँबाट हाम्रो गौ विज्ञान सुरु हुन्छ। धेरै लामो विषय छ यो, लामो छन्, यसलाई चाहिँ हामी महिनौ दिनसम्म चलाइरहन मिल्छ। यस्ता कुराहरू एक दिन फेरि म गौ विज्ञानको बारेमा छुट्टै एउटा चाहिँ क्लास लिन आउँछु म फेरि दिनलाई। यहाँ के हो त गौ विज्ञान, के हो त गौ विज्ञान भने? विज्ञान भनेको अमेरिका मात्रै छ र, इङ्ल्यान्ड बेलायत अमेरिका के युरोपतिर मात्रै छ र विज्ञान? के हामीसँग विज्ञान छैन त? विज्ञान नभएर कि हाम्रो पुर्खाले गाईको गोबरलाई चाहिँ लोटाउने, गाईको गौतलाई चाहिँ महत्त्वपूर्ण माने होलान् र? विज्ञान थियो त त्यति बेला, हो कि होइन? यति बेला चन्द्रमा र पृथ्वीको दूरी कसले नाप्यो होला त? हाम्रो चाहिँ के अरे जति पनि छन् हाम्रो चाहिँ के अरे ज्योतिषशास्त्रहरूमा त दूरी त जस्तो अहिले नासाले प्रमाणित गरे मात्रै छ। नासाले जो प्रमाणित गरेको छ त्यो त हाम्रो नासा, हाम्रो त लाखौँ वर्ष अगाडि हाम्रो ज्योतिषशास्त्रमा छ त त्यो कुरा त हो। यस्तै गरेर गौ विज्ञान सम्बन्धी पनि हाम्रा ऋषिमुनिहरूले लामो समयसम्म आफ्नो जीवनमा प्रयोग गरेर, रिसर्च गरेर, अध्ययन अनुसन्धान गरेर उनीहरूले भोगेर जो ग्रन्थहरू लेख्नुभयो उहाँहरूले चरक संहिता, एउटा महर्षि चरक हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे मेडिकल के अरे आधुनिक चिकित्सा शास्त्रका चाहिँ उहाँ जनक हुनुहुन्छ। त्यस्ता खालका चाहिँ के अरे चरक संहितामा, सुश्रुत संहितामा विशेष गरी चाहिँ के अरे गाईका गव्यहरूलाई चाहिँ अझ व्यावहारिक रूपमा चाहिँ प्रयोग गरेका त हाम्रा चरकका चाहिँ शिष्य हुनुहुन्थ्यो महर्षि वाग्भट। आजभन्दा 3500 वर्ष अगाडिको चाहिँ युग हो उहाँको। वाग्भटले चाहिँ एउटा ग्रन्थ रचना गर्नुभएको छ अष्टाङ्ग सङ्ग्रहम, र त्यसबाट पनि महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ के श्लोकहरू निकालेर अष्टाङ्ग सङ्ग्रहम चाहिँ के अरे एउटा अष्टाङ्ग हृदयम भन्ने चाहिँ एउटा पुस्तक छ। त्यसमा विभिन्न किसिमका हाम्रो दिनचर्या सम्बन्धी, जीवनशैली सम्बन्धी कसरी चाहिँ गाईलाई जोड्न सकिन्छ, कसरी गाईका गव्यहरू, गाईसँग हामी सान्निध्यता प्राप्त गरेर हामी कसरी स्वस्थ रहने, कसरी हाम्रो जीवनलाई सफल गराउने, त्यति मात्र नभएर मृत्युपर्यन्त चाहिँ हामी जो वैतरणी नदी तर्ने चाहिँ एउटा चाहिँ पुराणहरूमा चाहिँ यो व्याख्या छ, त्यो भनेको के त भने दुःखको सागरलाई तर्ने हो मूल रूपमा। त्यसकारणले जो गाईको महत्त्व हो त्यो त्यही सूर्यकेतु नाडी हुन्छ। उसले घाँस खाएर एटोमिक रियाक्सन किन हुन्छ त भनेपछि त्यसमा एटोमिक रियाक्सन भएर गाईले मलमूत्र मात्रै दिँदैन, त्यहाँ एटोमिक रियाक्सन भएपछि त्यहाँ गाईको शरीरमा सुन बन्छ, शुद्ध स्वर्णको निर्माण हुन्छ गाईको शरीरमा। स्वर्ण निर्माण गर्नका लागि एटोमिक रियाक्सन हुनैपर्छ, केमिकल रियाक्सनले मात्रै पुग्दैन। त्यसकारणले केमिकल रियाक्सन भएको अन्य जनावरहरूमा मलमूत्र गयो, गाईको शरीरमा मलमूत्रको साथमा त्यो स्वर्ण क्षार आउँछ। किन आधुनिक विज्ञानले पनि प्रयोगशालामा परीक्षण गरेर अहिले देखाइदिएको छ कि गोमूत्रमा चाहिँ, गोदुग्धमा चाहिँ सुनको मात्रा छ। त्यो पनि कस्तो सुन? विशुद्ध, यो आजभोलि लगाउने गहनाको सुन होइन, फेरि अत्यधिक प्राकृतिक सुन, एकदम तरल अवस्थामा, मतलब डाइल्युट अवस्थामा त्यहाँ। त्यस कारणले हल्का पहेँलो रङको उसको चाहिँ के अरे गोमूत्र, हल्का पहेँलो रङको चाहिँ उसको दुधहरू, हल्का पहेँलो रङको उसको घिउ, भैँसीको हुँदैन, अरूमा हुँदैन त्यो कुराहरू। त्यस कारण त्यो स्वर्ण क्षार, आयुर्वेदमा त स्वर्ण क्षारको त अत्यधिक महत्त्व छ स्वस्थ रहनको लागि, रोग नाश गर्नका लागि, निर्मूल रोगहरूलाई जरैदेखि निर्मूल गर्नका लागि। अहिले पनि स्वर्ण भस्महरू, स्वर्ण क्षारहरू चाहिँ खुवाउने चलन छ आयुर्वेदमा। त्यो गाईको शरीरमा आफै गाईले चाहिँ बनाइदिन्छ। त्यस कारणले गाईलाई माता भनेर त्यत्तिकै भने होइन नि, गाईलाई माता, हाम्रो जन्म दिने आमा जसले 9 महिना हामीलाई गर्भमा राख्नुभयो, अनि आएर चाहिँ हामीले काखामा राखेर 2 वर्षसम्म चाहिँ हामीलाई चाहिँ आफ्नो स्तन चुसाउनु भयो, स्तनपान गराउनु भयो। जसरी आमाको माया एउटा सन्तानप्रति रहन्छ, आमाको जो गुण, आमाको जुन सान्निध्यता, आमाको जुन चाहिँ एउटा न्यानो वात्सल्यता प्राप्त गरेर हामी चाहिँ ठुला भयौँ, हामी चाहिँ वयस्क भयौँ। त्यस्तै गरेर सम्पूर्ण मानव जातिका लागि, केवल हिन्दूको लागि मात्रै होइन, केवल सनातनीका लागि मात्रै होइन, त्यसमा त इसाईहरू पनि पर्छन्, मुसलमान पनि पर्छन्, संसारका सम्पूर्ण मानव जातिहरू कुनै पनि मतपन्थ सम्प्रदायमा चाहिँ विभाजन किन भएका नहुन्, सबैका लागि गाईले महत्त्व दिन्छ। जसरी सूर्यको प्रकाशले कसैलाई भेदभाव गर्छ र? गर्दैन नि। सूर्यको प्रकाश सबका लागि बराबर, सबैलाई दिन्छ उसले। त्यसै गरी चन्द्रमाको प्रकाश सबैलाई शीतलता दिन्छ, त्यहाँ भेदभाव हुँदैन। त्यस्तै गरेर गाईका गव्यहरूले गाईको चाहिँ जुन त्यो आभामण्डल छ, गाईको जो ऊर्जा छ, अदृश्य ऊर्जा छ, त्यो सबैका लागि लाभदायक छ। केवल मानवलाई मात्रै होइन कि सम्पूर्ण पर्यावरणका लागि, सम्पूर्ण सृष्टिका लागि गाईका गव्यहरू, गाई त्यति महत्त्वपूर्ण छ। त्यसकारणले गाईलाई राष्ट्रिय जनावर मात्रै भनेर भए पनि कमसेकम लेख्या त छ, सरकारले त्यो पालना गरे त छैन अहिलेसम्म।
त्यही पनि संविधानमा एउटा राष्ट्रिय जनावर भनेर राखिदिए पनि भोलि हामीले आन्दोलन मार्फत गाईलाई अझै संरक्षणको लागि हाम्रो त माग छ कि हामी पश्चिमतिर घुम्न जाँदाखेरि, अब म देख्ने त पश्चिमतिरै हो, बर्दिया बाँकेतिर, त्यहाँ जाँदाखेरि बाघ रक्षा गरौँ, हाम्रो के के हो भनेर, अनि के रक्षा गरौँ, गिद्ध रक्षा गरौँ, अनेक चिजको रक्षा गरौँ भन्छ, तर गौरक्षा गरौँ भनेर कोही लेखा पनि देखिँदैन। यदि गाई भएन भने सृष्टिनाश हुन्छ। सृष्टिलाई, पर्यावरणलाई जो यो हाम्रो सृष्टि रचनाको हुनका लागि, हाम्रो शरीर रचना गर्नका लागि जुन पाँचवटा जुन मूलभूत तत्त्वहरू चाहिँ जो प्राप्त के अरे प्रयोग भएको छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पञ्चमहाभूतहरू, यो पञ्चमहाभूतहरू असन्तुलन हुनाले मान्छे रोगग्रस्त हुने हो। यो पञ्चमहाभूत असन्तुलन हुनाले चाहिँ विभिन्न किसिमका ज्वालामुखीहरू, भूकम्पहरू आउने, आँधीबेहरीहरू आउने, अनावृष्टि हुने, अतिवृष्टि हुने, यी आउँछन् यही पञ्चमहाभूत असन्तुलन हुँदाखेरि। तर गाईका गव्यहरूले के गर्छ भने यो पञ्चमहाभूतलाई सन्तुलन गर्ने काम गर्छ। पाँचवटा गव्य, जस्तो माटोलाई शुद्धिकरण गर्ने काम गोबरको, तपाईँले मरुभूमिको जतिसुकै चाहिँ के अरे सुक्खा चाहिँ के अरे बन्जर भूमि किन्नुहोस्, त्यहाँ गाईको गोबर हालिदिनुहोस्, त्यहाँ गौशाला खोल्नुहोस्, त्यहाँ कहाँबाट आउँछ कहाँबाट आउँछ अनेकौँ प्रकारका घाँसहरू वनस्पतिहरू आफै जाग्छन् त्यहाँ। त्यति दोस्ती छ गाईसँग, गाईको गोबरसँग। एकदम शुद्ध माटो हो भने चाहिँ गाईको गोबर। त्यस कारणले शरीरलाई चाहिँ जति पनि भूमि तत्त्वको अभावमा हुने रोगहरू हुन् त्यो सबै गोबरको रस सेवन गर्ने यदि सकिन्छ भने, नभए पनि गोबरले खेती गरेको चाहिँ खेत फलहरू अनाजहरू सेवन गर्ने, तरकारीहरू सेवन गर्ने, जसलाई हामीले अहिले अर्ग्यानिक भन्ने चाहिँ एउटा हावा चलेको छ, त्यो गाईको गोबरबाट खेती गरेर पनि खान सकियो, गुण त आयो नि त्यसबाट। त्यसै गरेर चाहिँ पानीलाई शुद्धिकरण गर्ने, विशुद्ध पानीको चाहिँ स्वरूप हाम्रो शरीरमा विशुद्ध पानीको स्वरूप जो पानी जो चाहिन्छ त्यो अहिले जल विकृत भएको छ अहिले। त्यस कारण जलको विशुद्ध स्वरूप भनेको गाईको दुध हो। गाईको दुधमा हामीले चाहिँ जललाई अलग गरिदियौँ भने दुध खायौँ शरीरले दुध खायो शरीरले आफै अलग गरिदिन्छ। हाम्रो शरीरमा यस्तो मेकानिजम चाहिँ ईश्वरले दिएको छ किडनी, त्यो किडनीले चाहिँ के अरे तरलाई पनि छानिदिन्छ उसले, त्यस्तो छ। दुध र पानीलाई अलग अलग गरिदिन्छ। त्यति मात्र नभएर दुधबाट पाइने चाहिँ जति पनि चिज छ रगतमा पाइन्छ रगतमा पठाइदिन्छ, नपाइन्छ पिसाबबाट फालिदिन्छ। त्यत्रो खालको मेकानिजम शरीरले दिएको छ भने शरीरलाई जलको विशुद्ध जलको पूर्ति गर्ने काम गाईको दुधले गर्छ, पोषण दिने काम गर्छ, रक्त व्हाइट ब्लड सेल बढाउने काम गर्छ, जसले श्वेत रक्तकोष बढाउने काम दुधले गर्छ। त्यसकारण गाईको दुध भयो। गाईको गहुँत विशुद्ध चाहिँ के अरे एउटा वायुको चाहिँ तरल रूप हो, एउटा लिक्विड फर्ममा चाहिँ वायु एयरको गोमूत्र, मतलब गोमूत्र हामीले सेवन गऱ्यौँ भने हाम्रो शरीरको वात दोष र कफ दोष दुइटै नाश हुन्छ। त्यस कारणले हामीले यो कीटनाशक के अरे खेतीपातीहरूमा तरकारी बाली त फलफुल बाली अनाज बालीहरूमा हामीले केही किरा लाग्यो भनेपछि किरालाई नियन्त्रण गर्नका लागि पनि त्यो चाहिँ कीट नियन्त्रणको रूपमा चाहिँ हामीले गौमूत्र प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर अब पर्यावरणलाई चाहिँ अहिले सबैभन्दा ठुलो सङ्कट अहिले पर्यावरण प्रदूषण, एउटा जलवायु परिवर्तन भनेर चाहिँ ठुला सेमिनारहरू ठुल्ठुला 5 स्टार होटलहरूमा गएर अनेकौँ लाखौँ रुपियाँ चाहिँ डलर खर्च गरेर विभिन्न देशका चाहिँ के अरे ती पर्यावरणविदहरू आएर चाहिँ के अरे ठुलै मिटिङहरू गर्छन्, सेमिनार गर्छन्, गोष्ठी गर्छन्, तर के हुन्छ भने रिजल्ट आउँदैन कहिले पनि। सेमिनार त गरियो तर के आयो त? पर्यावरणलाई शुद्धिकरण गर्नका लागि र पर्यावरण चाहिँ असन्तुलन कसरी भयो, पर्यावरण कसरी दूषित भयो र कसरी शुद्धिकरण गर्ने, यी कुराहरू कहिले बाहिर आउँदैनन्, मैले सुनेको छैन होइन। त्यसरी अब हाम्रा ऋषिमुनिहरूले चाहिँ के गरे त भने लेखेर पनि राखेका छन्। एउटा कुरा त अब संस्कृत लोप भयो, हामीले ती ग्रन्थ पल्टाउन सक्दैनौँ अहिले। संस्कृत लोप गराइयो जानीबुझी, संस्कृत भाषालाई बाहुनहरूको भाषा, काठेहरूको भाषा, काठाको भाषा, टपरेहरूको भाषा भनेर अनेकौँ प्रकारका चाहिँ के अरे हामीलाई दुष्प्रचार गरेर संस्कृत भाषालाई पूर्ण रूपमा चाहिँ लोप गराइयो। यदि यो संस्कृत भाषा लोप नगराएको खण्डमा अमेरिकाका यी पश्चिमाहरूको चाहिँ सिद्धान्त कसरी मान्ने त? हाम्रा ऋषिमुनिहरूको त लाखौँ वर्ष अगाडि चाहिँ लेखेका छन् त। त्यस कारणले त्यो गयो अहिले। त्यस कारण हाम्रा ऋषिमुनिहरूले कमसेकम अब संस्कृत भाषा लोप भए पनि, पढ्न नपाए पनि हामीलाई एउटा हाम्रो चाहिँ के अरे सनातन दिनचर्यामा, सनातन चाहिँ संस्कृतिमा, संस्कारमा हामीलाई ऋषिमुनिले के जोड दिएका छन् त भने दैनिक हवन गर्ने, होम गर्ने, कुनै न कुनै नाउँमा हामीले होम त गर्छौँ। गर्न त अग्निहोत्र साँझ बिहान दैनिक दुईपटक गर्ने चलन थियो वैदिक कालमा। मनुस्मृतिमा पनि लेखिएको छ, मनुले के अरे महर्षि मनुले लेख्नु भएको छ, यदि बिहान सूर्योदयको बेला र साँझ सूर्यास्त बेलामा जसले अग्निहोत्र गर्दैन त्यसलाई चाहिँ के अरे अनार्य भनेर चाहिँ घोषणा गर्ने चलन त्यति बेला थियो। आर्य र अनार्य, यो एउटा जो वैदिक उच्च गुणकर्म स्वभाव भएकोलाई आर्य भयो, अलिक गुणकर्म स्वभाव चाहिँ के अरे खस्क्यो भने अनार्य, दुईवटा त्यो गुणसँग सम्बन्धित कुराहरू, गुणवाचक शब्द हुने। त्यसकारण दैनिक दुईपटक अग्निहोत्र गर्ने चलन थियो। अग्निहोत्रमा विशुद्ध गाईको घिउ चाहियो, गाईको दुधबाट बनेको खिर चाहियो मिष्ठान्नको रूपमा। यही चाहिँ गाई अग्निमा चाहिँ हामीले हवन गऱ्यौँ भने गाईको गुइठा हुन्छ, गाईको गुइठाबाट चाहिँ के अरे एउटा हवन पात्रमा चाहिँ जलाएर त्यसमा गाईको घिउबाट हवन गर्ने भने 10 ग्राम गाईको घिउलाई यदि हामीले अग्निमा दियौँ भने या 10 ग्राम गाईको घिउमा हामीले दियो बाल्यौँ भने त्यो 10 ग्राम घिउबाट जुन वायु निर्माण हुन्छ, जसलाई हामी भेषज वायु भन्छौँ, अति शक्तिशाली वायु हुन्छ त्यो। त्यसको काम के हो त भने भेषज वायुको हाम्रो आसपासमा भएको जति पनि प्रदूषित वायु हुन्छ, त्यो प्रदूषित वायुलाई 1600 किलो प्रदूषित वायुलाई उसले पूर्ण रूपमा चाहिँ शुद्ध प्राणवायुमा परिणत गर्ने शक्ति भनेको 10 ग्राम गाईको घिउमा हुन्छ। मतलब 1600 किलो अक्सिजन निर्माण गर्छ 10 ग्राम गाईको घिउले भने त्यति शक्तिशाली भैँसीको घिउमा हुँदैन, जर्सीमा हुँदैन, अरू प्राणीकोमा हुँदैन त्यो गुण। किन? गाईको गुणमा चाहिँ गाईको घिउमा मात्रै छ त्यो। त्यस कारणले गाईलाई माता भन्यो, त्यत्तिकै माता भने होइन। त्यस कारणले अब आकाशीय तत्त्व चाहिँ के अरे, अब शरीरमा जो आकाशीय तत्त्वको चाहिँ असन्तुलन भयो भने हाम्रो जो समस्यामा चाहिँ शरीरमा चाहिँ एउटा असन्तुलन आउँछ, त्यसको लागि चाहिँ गाईको मोही छ। अनि घिउ पनि फेरि हामीले दही जमाएर मदानीले मथेर, जो हाम्रो वैदिक कालदेखि चलिरहेको छ, हाम्रो परम्परामा चलिरहेको छ, मदानीले मथ्ने त्यो नौनी आउँछ। अनि त्यो नौनीलाई हामीले पकाएर घिउ बनाउँछौँ। त्यो मात्रै हो। घिउका मोलिक्युल्सहरू यति सूक्ष्म हुन्छन् कि हाइड्रोजनभन्दा अझ सूक्ष्म हुन्छ त्यो। त्यस कारणले हामीले चाहिँ एउटा राम्रो यो पञ्चगव्य घृत बनाएका छौँ। त्यो प्रयोग गर्दाखेरि हाम्रा सम्पूर्ण किसिमका चाहिँ शरीरमा एउटा स्नायु सम्बन्धी समस्या अनि हाम्रो मस्तिष्क सम्बन्धी समस्याहरू समाधान हुन्छन् त्यो गाईको घिउले मात्रै। यो स्वास्थ्यसँग पनि जोडियो, यो पर्यावरणसँग पनि जोडियो, यो हाम्रो सनातन संस्कृतिसँग पनि जोडियो। यति लाभदायी चाहिँ भएको हुनाले यदि गाई लोप भयो भनेपछि हामी पर्यावरण शुद्धिकरण गर्ने कसरी? यदि सम्पूर्ण अहिलेका चाहिँ जति पनि पर्यावरणविद हुन्, यी सबै पर्यावरणविदले आधा आधा किलो घिउ, 50-50 ग्राम घिउ दैनिक भए पनि यदि हवन गर्थे भने, घर घरमा यदि हवन गरिन्थ्यो भने यो पर्यावरणको सङ्कट पनि आउने थिएन। 10 ग्राम घिउले 1600 किलो अक्सिजन बन्छ भने अनुमान गर्नुहोस् त, तपाईँको घरमा दैनिक 10 ग्राम घिउ मात्रै जल्न थाल्यो भने तपाईँको घरमा चाहिँ चाहिने स्वस्थ वायु त आफै निर्माण भयो त, प्रदूषितलाई नियन्त्रण गर्यो त्यसले। त्यसकारण यस कारणले गाईलाई चाहिँ माता बन्यो। यस कारणले गाईलाई चाहिँ के अरे जानेर होस् या नजानेर होस् राष्ट्रिय जनावर चाहिँ घोषणा त गरियो। तर अब पाटो रह्यो रक्षाको लागि। यसका लागि हामीले चाहिँ एउटा सरकारसँग अब आन्दोलन चल्छ केही समयपछि, यो पक्कै छ। हामी सङ्गठन निर्माण गर्दैछौँ, एउटा राष्ट्रिय गौ संरक्षण अभियान चाहिँ छ, त्यसमा चाहिँ एउटा राम्रो सङ्गठन निर्माण गरेर हामीले अभियान गर्छौँ र सरकारसँग, प्रदेश सरकार होस् या राष्ट्रिय सरकार होस्, जोसुकै भए पनि हामीले गाईको आरक्षणको चाहिँ माग गर्छौँ, यो आन्दोलन चर्काउँछौँ। गौ आरक्षण चाहियो चाहियो हामीलाई। एउटा बाघको आरक्षण छ, गिद्धको आरक्षण छन्, हारा चाहिँ हरिणहरूका चाहिँ चितुवाहरूका चाहिँ सारा सबको आरक्षण छन्, गाईको आरक्षण किन नगर्ने त एउटा?
किन?
नेपालको ठुलो ठुलो कुनै विशाल क्षेत्रफल भएको चाहिँ जङ्गलमा गौ आरक्षण घोषणा गरौँ, त्यहाँ गाईलाई चराउँ, गाई पालौँ। नेपाली सेनाहरू त्यसै पनि काम पाएको छैनन्, नेपाली सेनाहरूको जो ब्यारेकहरू छन् हरेकमा चाहिँ गाई राखिदिउँ, त्यहाँ गाई पाल्छन् उनीहरूले, गाईको दुध खान्छन्, अझ साहसी बन्छन्। गाईको दुध खाने मान्छे त्यसै पनि साहसी हुन्छ, गाईको घिउ खाने मान्छे बहादुर हुन्छन् र सैन्य चाहिँ बल पनि प्राप्त हुन्छ, सैन्य त्यो चेतना शक्ति पनि वृद्धि हुन्छ गाईको घिउमा। फेरि सूर्यबाट प्राप्त हुने जो 7वटा चाहिँ के अरे रश्मिहरू हुन्, त्यसको चाहिँ जो 7वटा ऊर्जाहरू हो, त्यो बाहेक दुईवटा ऊर्जा हुन्छ अदृश्य सूर्यको रश्मिबाट आउने, 9वटा ऊर्जा हुन्छन् शरीरमा। त्यो दुईवटा ऊर्जा के हो त भनेपछि एउटा हुन्छ क्रिया ऊर्जा र एउटा प्रज्ञा ऊर्जा। यो दुईवटा ऊर्जालाई पनि गाईको चाहिँ त्यो सूर्यको त्यो नाडीले लिन्छ। संसारमा सूर्यको त्यो नाडी भयो केवल गाई मात्रै हो एउटा। उसले प्रज्ञा ऊर्जा, क्रिया ऊर्जा भनेको शक्ति हो, प्रज्ञा ऊर्जा भनेको चेतनाको स्वरूपलाई विकास गर्ने काम गर्छ। त्यस कारणले बालबालिकाहरूलाई गाईको दुध, गाईको घिउ, गाईको नौनी खुवाएर चाहिँ हामीले पालौँ, धेरै भिन्नता हुन्छ। भैँसीको चाहिँ गाई घिउ खुवाएको बच्चा र गाईको दुध दही घिउ खाएको बच्चा, गाईसँग सान्निध्यमा बसेको बच्चा र भैँसीसँग सान्निध्यमा बसेको बच्चामा चेतनामा फरक हुन्छ। भैँसीले बसी बसी पिसाब गर्छ, भैँसीले बसी बसी मल त्याग गर्छ, पिसाब गरेर आफ्नो शरीरमा हालिदिन्छ उसले। अब भैँसीको दुध खाएको बच्चा हेर्नुहोस्, अहिले 12 वर्ष भइसक्यो, 12 वर्षमा ओछ्यानमा पिसाब गरेर हुन्छ अहिले, चेतना छैन। भैँसीले कान सुन्दैन। भैँसके आगे बिन बजाना भन्ने चलन त सुन्नुभयो होला हिन्दीमा, त्यो धेरैलाई थाहा छैन, त्यो के भने होला, त्यो थाहा छ तपाईँलाई? भैँसके आगे बिन बजाना भन्छ नि, के भने हो त्यो? भैँसी बहिरो हुन्छ, भैँसीले सानो आवाज सुन्दैन, ठुलो चिच्यायो भने मात्रै सुन्छ, हल्का आवाज सुन्दैन उसले, टाढाको आवाज सुन्दैन, नजिकको चिच्यायो भने सुन्छ। त्यस कारण जति बिन बजायो भने के गर्ने, कान सुन्दैन। अहिले हामीले बालबालिकाले बाबु यो नगर, बाबु यो नखाऊ, बाबु त्यहाँ नजाऊ भन्दाखेरि सुनेका छन् बालबालिकाले? सुनेका छैनन् नि। किन? भैँसीको दुध खाइरहेछौँ हामीले, गुण त आउला नि भैँसीको। जुन वस्तुको सान्निध्यतामा हामी बस्छौँ, जुन वस्तुसँग, जुन व्यक्तिसँग, जस्तो पदार्थसँग हामी संसर्ग गर्छौँ, जस्तो भोजन गर्छौँ, त्यस्तै हाम्रो शरीरको प्रकृति बन्छ। त्यसकारण गाई यति महत्त्वपूर्ण छ। गाईका दुधहरू सेवन गरेका, गाईका बेहोर सेवन गरेका, त्यति मात्र नभएर गाईको ऊर्जामा त्यो आभामण्डलभित्र बसेका चाहिँ बालबालिकाहरू हामी छौँ भने हामीमा सकारात्मक ऊर्जा वृद्धि गर्छ, सकारात्मक सोच आउँछ, एउटा चाहिँ के अरे क्रिएटिभिटी होइन, एउटा चाहिँ केही गरौँ गरौँ भन्ने साहस उत्पन्न हुन्छ। सानोतिनो चाहिँ कुराहरूमा परीक्षा आउन साथ बालबालिका थर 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 काप्न थाले हुन्छ, डर हुन्छ, भएको सिर्जना भइरहेछ आजभोलि। त गाईको दुध सेवन गरौँ, उनीमा चाहिँ त्यो आउँदै आउँदैन कहिले पनि। अनिद्राको समस्या छ, गाईको घिउ नाकमा हाल्नुहोस्, सब अनिद्रा समाप्त हुन्छ। मस्तिष्कमा मेमोरी, अहिले सबैको मेमोरी पावर चाहिँ कम भएको छ हाम्रो सबैको, ठुलो र सानो न हामी न कोही। स्मरण शक्ति भयङ्कर कमजोर छ। गोजीमा चाबी हालेर आउँछ, चाबी खोजिरहन्छौँ हामी, यहीँनिर कहीँ मोबाइल राखेर आउँछ, मोबाइल खोजिरहन्छ, घन्टी बजाउनु पर्ने हुन्छ कहिलेकाहीँ मोबाइलको, भने त्यो स्मरण शक्ति गाईको घिउ नाकमा हाल्नुहोस्, गाई घिउ खानुहोस्, भयङ्कर मेमोरी स्मरण शक्ति बढ्छ। त्यस कारणले अरू जनावरभन्दा गाई प्राणी हुन्, गाई प्राण हुन्, प्राणको निर्माण गर्छन्, प्राणवायुको निर्माण गर्ने भयो गाईको घिउले त प्राणी हुन्, गाई प्राण हो गाई त। त्यस कारणले गाईलाई माता भनेर चाहिँ जो ऋषिमुनिहरूले हाम्रा धार्मिक चाहिँ के अरे ग्रन्थहरूमा माताको दर्जा दिइयो, गाईलाई आमाको दर्जा दिइयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी जो चाहिँ हाम्रो जन्मभूमि जन्म दिने आमा सरह नै गाईको चाहिँ के अरे एउटा महत्त्व भएको हुनाले गाईलाई माता भनियो र त्यही स्वरूप गाईलाई चाहिँ एउटा कमसेकम संविधान कसैले बदल्दैन भने हुनसक्छ, संविधान बदलिन सक्छ, किनभने अहिले मलेच्छहरूको शासन छ नेपालमा, जोसुकै होस् मलेच्छ नै हो त्यो सबै। किन दृष्टिकोण गलत, सनातन दृष्टिकोण नभएर विपरीत दृष्टिकोण, सनातन मान्यताभन्दा विपरीत मान्यता होइन। कसैलाई रिझाउनु पऱ्यो, कसैलाई पोसाउनु पऱ्यो, त्योभन्दा हाम्रो सनातनको चाहिँ के अरे जस्तो अब खुट्टा सानो जुत्ता सानो भयो भने खुट्टा काट्ने चलन, खुट्टा अनुसार जुत्ता बनाउने होइन कि जुत्ता अनुसार खुट्टा काटिदिने, त्यो चाहिँ प्रवृत्तिको चाहिँ स्वरूप छ अहिले। अहिलेको संविधान हेर्नुभयो, के अरे अहिलेको चाहिँ बजेट हेर्नुभयो, सुन्नुभयो सबैले, नेपालीको लागि छैन। थोरै ललिपप देखाएर चाहिँ धेरै के ऊ देखाएर होइन, औँलो देखाएर डुडुलो निल्ने चलन चाहिँ छ भन्छन्, त्यस्तै खालको चाहिँ छ। गौरक्षा सम्बन्धी कोही नीति कानुनहरू छैन, कसैको पनि छैन। गाईलाई चाहिँ सडकमा चाहिँ हानेर मारिरहेछन्। अर्को कुरा हामी पनि दोषी छौँ, गौरक्षा त भन्छु, गाई पालेको छौँ छैन हामीले घरमा, गाईको दुध खाने चलन छ कि छैन हाम्रोमा, गाईको घिउ खाने चलन छ कि छैन। कमसेकम मलाई गाईको दुध चाहियो, मलाई गाईको घिउ चाहियो भनेर चाहिँ हामीले माग गऱ्यौँ भने पूर्ति त हुन्छ नि। बजार भनेको माग गरेर पूर्ति हुन्छ। भोलि सबैले गाई पाल्न सुरु गर्नुहुन्छ। मैले गाईको घिउ 2500 रुपियाँ किलो ल्याउँछु, अहिले सबैले गाई पाल्न लाग्नु भएको छ। मैले चाहिँ जोसँग चाहिँ संसर्ग के अरे जोसँग मसँग सम्पर्क हुनुहुन्छ उहाँहरूले 1200मा बिक्दैन घिउ भन्नुभयो पहिला सुरुमा। मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि काम सुरु गर्दाखेरि मलाई भरी मात्रामा घिउ चाहिन्छ, किन हामीले चाहिँ त्यो गाईको घिउ मालिसको लागि गाईको घिउ बनाउँछौँ, यस्तै बालबालिकालाई खुवाउनलाई, बालबालिका मालिस गर्नलाई यी घिउ बनाउँछौँ। घिउ 1200 बिक्दैन गुरु, के गरौँ भन्नुहुन्थ्यो, मलाई दिनुहोस् 1500 भन्थेँ मैले सुरुमै। 1500मा लिँदा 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 फेरि बढाउँदै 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 अहिले मैले 2500 गरेको छु गाईको घिउ। भने कमसेकम गाईको घिउलाई 2500 रुपियाँ किलो भएपछि पनि मात्रै भए पनि गाईको घिउबाट पनि त पाल्छ गाईले त। गाई हुनसक्छ हाम्रो कृषि क्षेत्र त अझ विशाल छ, भोलि कृषि क्षेत्रमा पनि मैले निःशुल्क चाहिँ प्रशिक्षणहरू दिन्छु, कसरी गोबरलाई कसरी उर्वरक मलमा चाहिँ परिणत गर्ने, कसरी गाईका चाहिँ गोमूत्रलाई कीट नियन्त्रणमा प्रयोग गर्ने, सफल प्रयोग भएको छ। गाईको मोही जो खेर जान्छ, कहिलेकाहीँ अमिलो भएर कुहिएर सडेर मोही खेर जान्छ, त्यसो त ताजा मोही त खाने, निरोगी रहनलाई पनि खानुपर्छ। कहिलेकाहीँ बचेको मोहीलाई पनि हामीले एन्टिफङ्गलको रूपमा प्रयोग गर्छौँ। बनाउने तरिका सजिलो तरिका छ, त्यो किसानहरूलाई सिकाइदिन्छ। जस्तो आलु खेती र टमाटर खेती गर्दाखेरि पालोले खाने गर्छ सिउँदमा, त्यो पालोबाट बचाउनको लागि मोहीबाट एउटा औषधि बन्छ, अद्भुत औषधि बन्छ, जिरो टेक्नोलोजी। गाई भनेको जिरो टेक्नोलोजीको विज्ञान हो, जिरो टेक्नोलोजीको साइन्स हो, जिरो टेक्नोलोजीको एउटा इन्डस्ट्री हो। गाई एउटा उद्योग हो, त्यसलाई विशाल उद्योग सृजना गर्नुहोस्, घरेलु उद्योगमा बनाउनुहोस्। त्यस कारणले गोमय वसते लक्ष्मी गोमूत्रे धन्वन्तरी भन्ने चाहिँ एउटा सानो श्लोक छ, यसको ठुलो विज्ञान लुकेको छ यसमा। गोमय वसते लक्ष्मी के त भने लक्ष्मी र लक्ष्मीको एउटा कहानी छ, लक्ष्मी चाहिँ के अरे विष्णुको एउटा कहानी छ। जति बेला त लक्ष्मी गाईको पछि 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 लागि मलाई स्थान देऊ स्थान देऊ भनेर गाईले टेर पुच्छर लगाएनन् होइन। अन्त विष्णु भगवान्ले त तँलाई त भनेकै हो नि, गाई स्वयं पूर्ण छिन्, तेरो आवश्यक छैन गाईलाई, किन दिन्छन् गाईले ठाउँ। लास्टमा अन्तिममा के भयो भने मलाई कमसेकम तिम्रो गोबर मात्रै भए पनि ठाउँ देऊ भनेर अनुनय विनय गरेपछि गाईले ल बस्तो भने गोबरमा चाहिँ ठाउँ दिएको हुनाले लक्ष्मीलाई त्यो एउटा कहानी छ। अब आधुनिक उसमा गर्दाखेरि के त भने धनकी देवी लक्ष्मी, मान्छे यदि धनी चाहन्छ, धनी बन्न चाहन्छ, ऋणमुक्त बन्न चाहन्छ, ऋण तिर्न चाहन्छ, स्वावलम्बी हुन चाहन्छ, स्वरोजगार सिर्जना गर्न चाहन्छ भने गोबरलाई प्रयोग गर्ने, गोबरका वस्तुहरू निर्माण गर्ने, दैनिक उपभोग्यका वस्तुहरू लगायत इन्डस्ट्रियल चिजहरू। गोबरमा राम्रो विशुद्ध अक्सिजन प्राप्त हुन्छ, अक्सिजन निर्माण गर्छ त्यसले। गोबरमा 23% अक्सिजन छ काँचो गोबरमा, त्यसलाई हामीले गुइठा बनाएर जलायौँ धुवाँ आउँछ, त्यो धुवाँमा 30% अक्सिजन छ। त्यहाँ प्रोसेस लसको सिद्धान्त लागु हुँदैन गाईको गव्यमा। सबैलाई प्रोसेस गर्दाखेरि चाहिँ के न के त लस हुन्छ, विज्ञानमा चाहिँ प्रोसेस लस हुन्छ, तर गाईको गोबर गौतमा चाहिँ कुनै गाईको गव्यहरूमा कसैमा पनि प्रोसेस लस सिद्धान्त लागु हुँदैन। 23% अक्सिजन थियो, गुइठा बनायौँ सुक्यो, सुकेको चिजमा केही हुँदैन भन्छन्, जलाएकोमा सबैमा कार्बन डाइअक्साइड भनिदिन्छन् आजभोलि विज्ञानले। विज्ञान हो कि के हो त्यो, साइन्स होइन होला, सबै त कार्बन डाइअक्साइड हुन्छ। र प्लास्टिक जलेको धुवाँ, तेल जलेको, डिजल जलेको धुवाँ, पेट्रोल जलेको धुवाँ, अनि गाईको गोबर जलेको धुवाँ, अनि आँपको दाउरा जलेको धुवाँ एउटै होला र? धुवाँ भनेर चाहिँ सबै स्मोक भनेर कार्बन डाइअक्साइड मात्रै हुन्छ र? हुँदैन नि। त्यसकारण हाम्रा त 5वटा चाहिँ समिधा, 9 ग्रहलाई 9 प्रकारका समिधाहरू निर्माण गरेर त्यही त्यही रुख वृक्ष चाहिँ अलग गराइयो, जुनबाट चाहिँ पर्यावरणलाई प्रदूषण गर्दैन। आँप, बेल, बरपिपल, पलास, डुम्री, यस्ता खालका चाहिँ समिधा बनाएर चाहिँ हामीले हवन गर्छौँ, त्यसबाट पर्यावरण प्रदूषण हुँदैन। त्यस्तै गरेर गाईको गोबर वा गुइठा बनाएर जलाएको जो धुवाँ हो त्यसमा 30% अक्सिजन छ। अरू पनि छन् वायु नहुने होइन, तर 30% अक्सिजन छ भने हाम्रो शरीरलाई चाहिने प्रशस्त मात्रामा अक्सिजन छ नि त्यहाँ। त्यसले के गर्छ भने फोक्सोलाई चाहिँ शुद्धिकरण गर्छ, शरीरलाई शुद्धिकरण गर्छ, फोक्सोको रोगलाई चाहिँ निर्मूल गर्छ। त्यस कारण अब त्यसलाई चाहिँ जलाएर फेरि हामीले कोइला बनाऊँ। जस्तो मैले चाहिँ यो कोइलाबाट चाहिँ एउटा दन्तमञ्जन निर्माण गरेको छु। यो व्यवसायसँग सम्बन्धित छ गाई पनि, फेरि व्यवसाय नगरेर त काम छैन। फेरि गाईको कोइलाबाट बनाए मञ्जन छ यहाँ।
कोइलाबाट मञ्जन,
अब हामी पैसा कमाउनु पनि पऱ्यो नि त, फेरि पैसा नकमाएर त काम छैन त, हो कि होइन? अब यो गाईको गोबरबाट बनायो, यो 50 ग्राम छ जम्मा, 50 ग्रामको मूल्य 200 रुपियाँ छ। अब गाईको गोबरलाई के अरे अब मल भन्ने कि के भन्ने, गोबर गाईले दिएको वरदान हामीले प्रयोग गर्न जान्नु पऱ्यो नि वरदानलाई त, होइन? वरदानलाई अभिशाप भनेर चाहिँ यो गाईले आवश्यक आजभोलि धेरै ट्रेन चलेको छ, धेरै पढाइहरू या विरोधीहरू या यी भनौँ न यी इसाई र चाहिँ के अरे कसाईहरू, यिनी म सिधै भनिदिन्छु, इसाई र कसाईहरू केही त हामी मुस्लिम र क्रिस्चियनहरूलाई पनि यो मञ्जन दिन्छौँ, खान्छौँ, बुझेकाले गर्छन् नि सबै, निरोगी रहन सबै चाहन्छ, पैसा बचाउन सबैले चाहन्छ। त्यसकारण यो जिरो टेक्नोलोजीको मञ्जन छ। दाँतका सबै रोगहरूलाई निर्मूल गर्न सक्छ यसले, गिजाका रोग, मुखका रोगहरू, र यसमा विशुद्ध रूपमा गाईको गोबर के अरे गुइठाको खरा यो कोइला छ, यो कालो कोइला। यसमा सबैभन्दा राम्रो सिलिकन छ, सबैभन्दा राम्रो बायोटिक चाहिँ क्लोरिन छ। क्लोरिन पानी शुद्धिकरण गर्ने, यो पानीमा हालिदिनुहोस्, पानी शुद्धिकरण गर्छ यसले। हाम्रो मुखलाई चाहिँ चाहिने राम्रो खालको चाहिँ अक्सिजन निर्माण गर्छ, 30% अक्सिजन यसमा छ यसको कोइलामा। हामीले दैनिक मुखमा चाहिँ के अरे हालेर चाहिँ एकदम मञ्जन गर्दाखेरि दाँतले चाहिँ दाहिने हातको चाहिँ बिचको औँलाले माझ्ने हो दाँत, ब्रसले पनि प्लास्टिक ब्रस पनि प्रयोग गर्ने होइन। त्यसले गर्दा के हुन्छ भने हाम्रोमा चाहिँ दैनिक चाहिँ हामीले साँझ बिहान दुई पटकलाई मुखमा हाल्ने गऱ्यौँ भने अक्सिजन त निर्माण भयो नि, ब्लडमा अक्सिजन त गयो नि, रक्त शुद्धिकरण प्रक्रिया चल्यो नि, टक्सिन रिमुभिङ काम गर्यो नि। क्लोरिन छ यसमा, सिलिकन छ यसमा, हाई लेभलको सिलिकन, एकदम सूक्ष्म सिलिकनको यति राम्रो छ। यदि सरकारले चाहिँ अलिक करोडौँ रुपियाँ चाहिँ लगानी गरेर चाहिँ एउटा सिलिकन गोबरबाट निकाल्न सक्यो भने त तपाईँको यो संसारमा त क्रान्ति हुन्छ, महाक्रान्ति हुन्छ। नोबेल प्राइज पाउने नेपालमै हुन्छन् ठुल्ठुला विद्वानहरू। त्यसको लागि कोही साइन्स पढ्नु पर्दैन, तपाईँ बन्न सक्नुहुन्छ। त्यो हो गौ विज्ञान भने। गाईको गोबरमा मात्रै त्यो सिलिकन छ, जो सिलिकनले विश्वको चाहिँ सञ्चार क्षेत्रलाई, यो IT क्षेत्रलाई सम्पूर्णलाई यता चाहिँ कम्युनिटीलाई क्रान्ति गर्न सक्छ, महाक्रान्ति आउन सक्छ त्यो सिलिकन प्रयोग गर्यो भने। अन्तिममा यही हो भने अन्तिममा हेर्नु होला, समय लाग्ला। अमेरिकनहरू त खोजी गरिरहेछन्, मानेछन् उनीहरूले, र हामी हो नमान्ने त, नेपाली मात्रै हो नमान्ने।
किन?
छिमेकी र भारत र विदेशी यहीँ चिनमा पनि माने। चिनले त एउटा पेटेन्ट लिएको छ गाईको गोमूत्रलाई। हामीले गोमूत्र छ्या भनिदिन्छौँ नि, चिनले चिनेको छ गोमूत्रलाई, त्यो पनि जर्सी त त्यहीँ छ नि, भैँसी त त्यहाँ होला नि, तर हाम्रो लोकल गाईको गोमूत्रलाई उसले पेटेन्ट लिएको छ के का लागि भने डिएनए रिपेयरको लागि। कति शक्तिशाली रहेछ गोमूत्र भने डिएनएलाई पनि बिग्रेको डिएनएलाई रिपेयर गर्न सक्ने क्षमता भनेको गोमूत्रमा रहेछ। चाइनाको पेटेन्ट छ, गुगलमा हेर्न सक्छौँ हामीले। अमेरिकाले 4वटा पेटेन्ट लिएको छ गोमूत्रमा, एन्टी क्यान्सरस ड्रग्स बनाउनलाई मात्रै हो। डिस्टिलेसन चाहिँ के अरे काउ युरिन भनेर चाहिँ लिएछ एन्टी क्यान्सरसको लागि। भने आखिर गाई त महत्त्वपूर्ण रहेछ त। गाई त उनीहरूसँग त करोडौँ होला नि त घरमा, तर हाम्रा नमाई लोकल गाई उसलाई किन चाहियो, नेटिभ काउ भन्छ। त्यसका लागि त्यसै गरेर चाहिँ हामीले यो गोमय बसे त लक्ष्मी, गोमूत्र धन्वन्तरी, गाईको चाहिँ के अरे गोबरमा लक्ष्मीको वास छ। यदि हामीले गाईको गोबरबाट बनेका चिजहरूलाई प्रयोग गऱ्यौँ भनेपछि अझ अर्को एउटा चिज छ तपाईँको गाईकै गोबरबाट बन्ने। अब यो पनि म चाहिँ के अरे देखाइदिन्छु होइन, तपाईँहरूलाई चाहिँ म यो उपहार पनि दिन्छु एउटा। यो विज्ञान अब यो बुझ्नेलाई चाहिँ विज्ञान छ, हेर्नुहोस्, नबुझ्नेलाई केही पनि छैन होइन। अब यो देख्ने बेला त सानो छ गोबर, कति ग्राम होला ल अनुमान गर्नुहोस्। यो 100 रुपियाँको हो। यो गाईको गोबरले मान्छेलाई गरिब हुन दिन्छ? दिँदैन नि। कतिजना हुनुहुन्छ यहाँ?
10-12 जना।
10-12 जना हुनुहुन्छ। ल म 10-12 छोडिदिन्छु। 3 6 8।
यसको काम के हो नि?
10। यो एन्टी रेडिएसन अङ्ग्रेजीमा राख्नुहोस् न नाम। अब विकिरणीय प्रभावलाई यसले निर्मूल गर्छ। मोबाइलमा चिप्काइदिनुहोस्, ल्यापटपमा चिप्काउनुहोस्, यसलाई चाहिँ यो स्टिकर छ पछाडि, यो यस्तो स्टिकर फालेर चिप्काइदिनु होला। यो एन्टी रेडिएसनमा काम गर्छ। रेडिएसन चेक गर्ने कोही मेसिन छ भने पहिला मोबाइलमा रेडिएसन चेक गर्नु होला कति छ, अनि यो चिप्काएर चेक गर्नु होला। कहीँ भेटा, मैले त मेसिन भेटाएको छैन यहाँ, कहाँ पाउँछ। तपाईँहरू चाहिँ विशेष सञ्चारसँग सम्बन्धित भएको हुनाले तपाईँहरूलाई बढी थाहा होला यो चिजहरू कहाँ पाउँछन्। रेडिएसन, मोबाइलको रेडिएसन चेक गर्ने एउटा यन्त्र होला कहीँ, त्यो यन्त्रले पहिला मोबाइलको रेडिएसन चेक गर्नु होला, अनि यो लगाएर चेक गर्नु होला, भिन्नता आफै पाउनुहुन्छ। त्यस कारणले हामीले त मद्रासमा चेक गरेका छौँ यसबाट, उहाँ चाहिँ पाए हुनाले यो एन्टी रेडिएसन गाईको गोबरबाट बनेको यो विशुद्ध बस। पछाडि स्टिकर छ, स्टिकर निकालेर चिप्काइदिनु होला, भित्र चिप्काएर बाहिरबाट कभर लगाइदिनु होला। भने यसरी चाहिँ गाईको विज्ञानलाई हामीले गाईको चाहिँ गोबरको व्यापार गरेर चाहिँ हामी धनी पनि बन्न सक्छौँ, ऋणमुक्त पनि पार्न सक्छौँ राष्ट्रलाई। यदि सरकारले चाहिँ के कुनै लगानी पनि गर्नु पर्दैन, हामी सरकारलाई कर तिर्छौँ, करोडौँ कर तिर्छौँ हामीले वार्षिक। सरकारले हामीलाई छुट दियोस् गर्नलाई, गाईका गोबरबाट, गाईका गौतबाट गाईलाई राखेर चाहिँ तिमीहरू जे गर्छौ गर भनेर छुट दियोस्। हामी नेपालको कृषिलाई पूर्ण रूपमा विषमुक्त गरिदिन्छौँ। युरियाको हाहाकार हुँदैन देशमा कहिले पनि।
किसानले युरियाको लागि आत्महत्या गर्नु पर्दैन, लाइन लाग्नु पर्दैन कहीँ पनि। गोबरमा त्यति शक्तिशाली मल निर्माण गर्न सकिन्छ गोबरबाट। कुनै कीटनाशकको लागि चाहिँ कुनै रासायनिक यो कीटनाशक यी केमिकल ल्याउनु पर्दैन, पर्यावरणलाई प्रदूषण गर्नु पर्दैन, क्यान्सर लागेर जन्मिनु पर्दैन बच्चाहरू त्यो खाएर, त्यसको गन्धले। चितवनमा एउटा परिवारका 7 जनामा 7 जनालाई क्यान्सर लागेको छ, तरकारी खेती गर्ने मान्छेहरू। म गएको छु चितवनमा त, चितवनमा म धेरै ठाउँमा चाहिँ शिविर लगाउन गएको छु। चितवनमा सबभन्दा बढी क्यान्सर रोगी चितवनमा छन् अहिले, त्यहाँ सबभन्दा बढी विषादीको प्रयोग हुन्छ। त्यो त सरकारको चाहिँ ध्यान छैन। हामी त चिन्तित छौँ नि, यो देशलाई माया गर्छौँ हामीले। त्यस कारणले गाईको गोमूत्रमा, गाईको गोबरमा त्यो शक्ति छ जसलाई क्यान्सरलाई पनि निर्मूल गर्न सक्छ। र गाईको गोबरले भएर खेती गरौँ, किरा लाग्यो भने गाईको गौँता हालिदिउँ। आखिर हामीले किरालाई नियन्त्रण गर्ने त हो नि, किरा मार्दैन फेरि गोमूत्र, त्यति वातावरण मैत्री छ गोमूत्र। केमिकलले जस्तो भस्म गर्ने होइन नि, यसले आवश्यक पर्ने जीवाणुलाई वृद्धि गरिदिन्छ, अनावश्यक जीवाणुलाई भगाइदिन्छ। कति मित्रवत व्यवहार छ, त्यतिकै आमा भने होइन नि, सबका लागि आमा हो त्यो। आमाको वात्सल्यता भने त्यहाँ किरालाई पनि हुन्छ, उसमा अनावश्यक किरालाई त जा भनिदिन्छ, भगाइदिन्छ। आवश्यक जो राम्रा किराहरू हुन् चाहिन्छ नि त, ब्याक्टेरिया पनि चाहिन्छ नि राम्रो, त्यो ब्याक्टेरियालाई वृद्धि गरिदिन्छ, तिमी बढ, तिमी भाग। त्यो वात्सल्यता अरूमा छैन, त्यस कारण गाईलाई माता बन्या हो। यो गुण अरूमा छैन, गोबरमा केवल गाईमा मात्रै छ, त्यस कारणले माता बन्या हो। यो गुण अरूमा छैन, केवल माता। यही कारण राष्ट्रिय जनावरको महत्त्व त्यो हो। जानीबुझी गरे या नजानेर गरे, गरे त गरे, राम्रै गरे, तर यसलाई अब व्यावहारिक रूपमा प्रयोग गर्नु धेरै बाँकी छ। त्यसकारण गौ एउटा गौ आरक्षणको चाहिँ कहीँ देशमा एउटा गौ आरक्षण बनेपछि मात्रै भए पनि हामीले त्यहाँ गाई ठुलै एउटा हजारौँको सङ्ख्यामा चाहिँ गाई पालेर चरन, गाई चरन चाहियो गाईलाई त। जल जमिन गाईको लागि सबभन्दा पहिलो जल र जमिनको गाईको अधिकार हुन्छ पहिला। त्यसकारण गाई चर्न पाउनु पऱ्यो जङ्गलमा, लखट्न पाइँदैन। सामुदायिक वनहरूमा पनि गाई लखट्न पाइँदैन, त्यहाँ गाईलाई चरन दिउँ। गौचरण हुनासाथ बँदेलको चाहिँ आक्रमण बन्द हुन्छ। गाई चर्नासाथ हामीले फलफुलहरू खेती गऱ्यौँ भनेपछि बाँदरहरूले पनि हाम्रो मकै खाने बाली खाने चाहिँ चलन हट्छ। यो बाँदरको लागि समसम त्यत्रो चाहिँ हङ्गामा गरे, कमसेकम एउटा गाउँका मान्छेलाई, सानो मान्छेलाई आएर सोधाए पनि त हुन्थ्यो नि, कसरी बाँदर नियन्त्रण गर्ने। कोही विज्ञान चाहिँदैन। महावीर पुनले विज्ञान फेल भयो भन्थे अस्ति, सजिलो विधि छ। जङ्गलको खाली जमिन सस्ता छन्, जङ्गलमा गएर चाहिँ वृक्षारोपण गरिदिउँ न, बेलौती लगाऊँ, केरा लगाऊँ, फलफुलहरू चाहिँ नास्पति लगाऊँ, 12 महिना हुने फल लगाइदिउँ, बाँदरले उहीँ फल खाइरहन्छन्। यहाँ त अर्को डर छ कि त्यहाँ लगाए फल फेरि मान्छेले गएर खाइदिएला भने डर छ त्यहाँ त। हामी त्यति बिग्रिएका छौँ। त्यसकारण बाँदर यहीँ थिए हिजो पनि, 50 वर्ष अगाडि पनि बाँदर यहीँ थिए, तर यति समस्या थिएन नि बाँदरको। अहिले किनभने जङ्गलमा गाई जान पाउँदैनन्, जङ्गलमा कुनै पनि फल छैनन् अहिले। जङ्गल उर्वरक मल गाईले गएर त्यहाँ मल दिन्थ्यो र पो उर्वरक हुन्थ्यो, त्यहाँ छैन। यस कारणले गाई प्राणी मात्र होइन कि प्राण हुन्। प्राणको नाश हुन्छ, प्राणको नष्ट गर्छ, हाम्रो प्राण चाहिँ वृद्धि गर्दैन कहिले पनि गाई नष्ट भयो भने। त्यस कारण गाईलाई बचाउनु लागि अब सिधै प्रत्यक्ष पाल्न सक्नुहुन्छ पालौँ, जसले प्रत्यक्ष पाल्न सक्नुहुन्न यी वस्तु प्रयोग गरौँ, यी वस्तु प्रयोग गरौँ। यति मात्रै होइन, नमुनाको रूपमा म कहाँ मैले तपाईँलाई निमन्त्रणा दिएँ, आउनु होला तुलसीपुरमा, त्यहाँ जाने पनि धेरै देखाउन सक्नुहुन्छ तपाईँले, भिडियोमा पनि देखाउन सक्नुहुन्छ, भोलि फोटोमा पनि देखाउन सक्नुहुन्छ मैले के के गरेको छु त्यहाँ। त्यस कारण मेरो चाहिँ एउटा वैदिक कृषि तथा पञ्चगव्य अनुसन्धान केन्द्र भनेर चाहिँ यो प्रणाली बनाएर काम गरिरहेको छु। यो चाहिँ घरमै आफ्नै ल्याब बनाएको छु होइन। ल्याब बनेका चाहिँ त्यो फेरि अनुसन्धान केन्द्र भने चाहिँ यो नासाको जस्तो अनुसन्धान केन्द्र होइन। मेरो यहाँ घरेलु हाकिमसँग झगडा परेको थियो एकपटक। यहाँ घरेलुले चाहिँ के तपाईँले अनुसन्धान केन्द्र खोल्न पाउनु भने दर्तै गर्दैनन् मलाई। अनि मैले भने तपाईँले के अनुसन्धान केन्द्र कसरी के सम्झिनु भएको छ, नासाको सम्झिनु भएको छ क्या हो, इसरो नासा सम्झिनु भएको त्यो होइन। मैले गाई ल्याउने गोबर ल्याउने यस परीक्षण गर्ने यही हो अनुसन्धान केन्द्र। तपाईँले मलाई सिकाउने अनुसन्धान केन्द्र के भनेर झगडा गर्नुभयो, मैले चाहिँ छोडिदिएँ। तुलसीपुर नगरपालिकामा गएँ, घनश्याम पाण्डे मेयर हुनुहुन्थ्यो, माया हुनुहुन्थ्यो सायद उपमेयर, उहाँको माया शर्मा उहाँ हुनुहुन्थ्यो। त्यहाँ उद्योग विभागमा गएर मैले उद्योग दर्ता विभागमा गएर मैले सुरभि गव्यशाला भनेर दर्ता गर्नु खोजेको थिएँ, त्यहाँ मलाई दर्ता गर्न दिइएन नाम। कारण के हो बुझ्न सकिएन, झगडा भयो एकछिन होइन। त्यसकारण मैले यो प्रणाली बनाउन बाध्य भएँ। प्रणाली बनाएपछि अहिले बढी चाहिँ कर तिर्छु, अहिले नगरपालिकामा दर्ता गरेर फेरि त्यो पनि गरिदिएँ भने यसरी मैले आफ्नो व्यक्तिगत रूपबाट एकदमै लगानी गर्छु। देशव्यापी रूपमा चाहिँ म यो शिविर लगाउँदै लगाउँदै गाईको महत्त्व, यही पञ्चगव्यको महत्त्व जाँदै अनि साथमा चाहिँ यो बेचबिखन गर्दै गुजारा चलाउने, गाडी भाडा उठाउने अब यही चाहिँ चलन छ। कहीँ गौशालामा कहीँ गुरुकुलमा सहयोग पनि गर्छु मैले गएर, नगद पनि दिन्छु, कहीँ समय पनि दिन्छु, कसैका सामान बेचिदिन्छु पनि ल्याएर। अब जसले जसले गराउन चाहनु भएको छ अहिले यसका लागि चाहिँ पढ्ने चाहिँ छ हाम्रो जो छ पढाइ, यसलाई गव्यसिद्ध भनिन्छ। यो एडिपिटी पढाइ हाम्रो चाहिँ यो यहाँ छ नेपालमा, हामी काञ्चीपुरम तामिलनाडुमा पढ्छौँ। अहिले पोहोर साल 7 जनाले पढ्नु भएको छ, अब अहिले दीक्षान्त हुनुहुन्छ, अहिले 4 जना हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। त्यसकारण यो पढाइ पनि जारी छ साथसाथमा। अनि हाम्रो चाहिँ यो गौरक्षा अभियान, स्वास्थ्य रक्षा अभियान, पर्यावरण रक्षा अभियान, कृषकलाई बचाउने, स्वावलम्बी किसान, विषमुक्त खेती, एउटा समृद्ध राष्ट्र निर्माण गर्ने चाहिँ एउटा गौमाताबाट समृद्ध राष्ट्रको चाहिँ अभियान भन्ने चाहिँ एउटा यो अभियान पनि छ। यसमा भर्खर सुरुवात हो, एउटा सङ्गठनको आवश्यकता छ, सङ्गठन निर्माण गर्दैछौँ। त्यसपछिबाट हामीले सडकबाटै भए पनि सरकारलाई अलिक दबाब दिएर गाई सम्बन्धी अलि नियम बनाऊ, अलिक कानुन बनाऊ, अलिक कडा त्यो खालको चाहिँ दबाब सिर्जना गर्ने चाहिँ अभियान छ। धेरै हाम्रो धार्मिक गुरुहरू लगायत हाम्रो यो अभियन्ताहरू सबैसँग चाहिँ एउटा छ सम्पर्क, भेटघाट भइरहेको छौँ हामीहरू। काम चलिरहेको छ भित्रभित्रै भनौँ। म त विशेष गरी अब यही यस्तै यस्तै सामान बनाउने, त्यो गफ गर्नेलाई म पत्याउँदैन, काम गर्ने भन्छु। काठमाडौँ बसेर त्यो चिया खाएर गफ गर्ने मान्छेको चाहिँ काम छैन। फेरि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने गाउँमा आउनुहोस् भन्छु मैले सबैलाई। धार्मिक गुरुहरू पनि त्यस्तै हुनुहुन्छ, बस्नुहुन्छ उहीँ हल्ला। यहीँ अहिले फेसबुक हेर्ने हो भने चाहिँ अहिले 10वटा चाहिँ धार्मिक गुरुका चिच्याएर आउलान्, कहीँ गाई खाए, कोही मान्छे मऱ्यो, त्यो चिच्याएर काम छैन। गाउँमा आएर गाई रक्षा गरौँ। अनि त्यहाँ त्यो पण्डितजीहरू हुनुहुन्छ हाम्रा चाहिँ पुरोहितहरू, उहाँहरूलाई पनि हामी भन्छौँ तपाईँले गाई दान लिनुहोस्, गोदान लिनुहोस्, तपाईँले गाई नै चाहियो भन्नुहोस्। दुनामा पैसा हालेर चाहिँ कुशको पुच्छर समातेर गोदान नगर्नु होला, नलिनु होला, गाई लिनुहोस्। अनि हामीले चाहिँ गोदान गर्ने चाहिँ यजमानहरूलाई पनि भन्छौँ गाई दिनुहोस् तपाईँहरूले, छैन गाई म देखाइदिन्छु, गौशालामा जानुहोस्, 1000 रुपियाँ दिनुहोस्, त्यहाँ गौशालामा एउटा गाई ल्याउनुहोस्, बाहुनलाई दिनुहोस्, बाहुनले पनि फेरि 2000 रुपियाँ दिनुहोस्, त्यहाँ छोड्नुहोस्, 2000 रुपियाँ गाईलाई आयो नि त कमसेकम, हो कि होइन? यसरीबाट च्यानल चलाएर घरमा पाल्ने शक्ति छैन, घरमा पाल्ने क्षमता छैन, अब घर त्यस्तै प्रकारको छ आजभोलि, तुलसी छैन मठ गाउँ घरमा आँगनमा, आँगनै छैन घरको भने गाई पाल्नु त सम्भव छैन। त्यस कारण जसको सम्भव छ पाल्ने, जसले सम्भव छैन हप्ताको एक दिन जाउँ, जन्मदिन गौशालामा गएर मनाउँ न। जन्मदिनमा चाहिँ केक काटेर मोमबत्ती बुझाएर चाहिँ के अरे त्यो फोकटमा चाहिँ फिज सिज उडाएर चाहिँ त्यो बेकारमा के काम गर्नुहुन्छ? विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई चाहिँ कुसंस्कार पनि हामी सिकाइरहेका छौँ भने गौशालामा गएर कमसेकम गाई त चिनोस् उसले। गौशालामा गएर कमसेकम गाईको एक दिन भए पनि गाईको चाहिँ त्यो आभामण्डलमा गोमूत्र र गोबरको चाहिँ बास्ना त लियोस्, बास्ना लिएपछि मात्रै पनि कीटाणु नाश हुन्छन्। त्यस्तो खालको चाहिँ ग्यासको निर्माण हुन्छ गोबरमा, के अरे गौशालामा। त्यहाँ जाउँ, गौशाला दयनीय अवस्थामा छन्। अब मैले चाहिँ यहाँ पार्टी गरेर चाहिँ के अरे त्यो खिर खुवाएर चाहिँ केक काटेर चाहिँ मैले 8-10 हजार खर्च गर्छु भने कमसेकम 5,000 मात्रै पनि एउटा गौशालालाई दिउँ, पुण्य त काम त भयो नि। यो संस्कार पनि बसालौँ, त्यही भन्छु। अब मैले त हरेक वर्ष चाहिँ गौशालामा या गुरुकुलमै जन्मदिन मनाउँछु होइन, अरू चाहिँ मतलब छैन मलाई, त्यही गर्छु, जान्छु, यस्तै सिकाउँछु सबैलाई, जसले गर्नुभएको छ गर्नुहुन्छ होइन। कसैले ल गुरु मेरो यो पैसा दिइदिनु होला गुरुकुल, उहाँ कहीँ गौशालामा भन्नुहुन्छ, दिनुहुन्छ, पठाइदिनु, म मेरो गौशालामा दिन्छु। यो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट हामीले गाईलाई सेवा गरे सरहको, प्रत्यक्ष सेवा गरे सरहको पुण्य प्राप्त चाहिँ हुन्छ। यति प्रयोग गरेर पनि, यति प्रयोग गरेर पनि एउटा कुरा निरोगी रह्यौँ हामी, दाँतको रोग निको भयो। हामी प्लास्टिकको ब्रस र चाहिँ के अरे एउटा बजारमा पाइने त्यो टुथपेस्ट प्रयोग गरी गरी हामी दाँत बिगारेका छौँ। अहिले चाहिँ साग खाँदाखेरि पनि अड्किन्छ, दाँत टनटन गर्छ, रातभरि दुख्छ, गिजाबाट रगत आउँछ होइन, त्यो पनि जोगिन्छ यसबाट। त्यस कारणले यो व्यापार पनि भयो, व्यवसाय पनि भयो, यसको कहीँ न कहीँ पैसा चाहिँ गौशाला पनि गयो। त्यस कारणले गौरक्षामा यो प्रयोग गर्ने मान्छे एउटा गौरक्षक पनि बन्यो। यस कारणले हामीले बनाउने भए त भैँसीको बनाउँथ्यौँ नि, भैँसीमा गुण छैन, के गर्नुहुन्छ र? जति रिस गरे पनि के गर्ने हो र? गौमाता हो, गुणले हो र, ईश्वरले दिएको गुण हो, हामीले दिएको होइन, हो कि होइन? लगाउने भए त फलाम लगाइदिनुहुन्छ नि कानमा, के महिलाहरूले सुन किन लाउँछन् त भने सुनको गुण छ त्यहाँ, त्यस कारणले सुनको महँगो छ। अब सुनलाई गाली गरेर हुन्छ र? त्यसै गरी गाईलाई गाली गर्नेहरू मूर्ख हुन् या अज्ञानी हुन्। जानेर गर्छन् कसैले, कसैले नजानेर गर्छन्। जानेर गर्ने महा बदमासहरू हुन्, धेरै जसो जानेर गर्छन्, तिनलाई थाहा छैन र। यति पढेलेखा मान्छे छन्, बाबुराम भट्टराई जस्तो मान्छे चाहिँ एउटा उदाहरण, पढेलेखा थुप्रै पढेलेखा मान्छे छन्, तर पनि गाईलाई गाली गर्छन्, गु भनिदिन्छन्, गोबर भनिदिन्छन्, सबैको एउटै भनिदिन्छन्। अनि मैले भन्छु सबैको एउटै पनि त्यो बङ्गुरको दुध खाऊ नि त, यही भन्छु मैले। हाम्रो धार्मिक गुरुहरूलाई पनि त्यही भन्छु। मठमा उहाँ मठाधीशहरू बस्नु भएको छ, देवालयहरू शिवालयहरू जति पनि मन्दिरका चाहिँ जति पनि आश्रमहरू छन् जर्सी पाल्नु भएको छ। प्राणी त हेला गरेर त होइन नि, त्यसलाई लगेर चाहिँ फालिदिनुपर्छ, खोलाबाट लगेर भिरबाट खसालिदिनुपर्छ भन्ने त होइन। गुण छैन जर्सीमा र भैँसीमा, त्यो गुण छैन जो गुण गाईको गब्बेहरूमा छन्। निरोगी बनाउने, पर्यावरण शुद्धिकरण गर्ने त्यो गुण अरूमा छैन। त्यस कारणले ती मन्दिरहरूमा, मठ मन्दिरहरूमा कमसेकम गाई त पालौँ, त्यसको दुध त खाउँ। पशुपतिनाथलाई कमसेकम शुद्ध गाईको चाहिँ त चराम त्यहाँ कमसेकम। अगाडिबाट चाहिँ नन्दीको मूर्ति बनाउनु भएको छ, तलबाट चाहिँ नन्दीलाई चाहिँ हामीले हतियारले हानेर चाहिँ के अरे पुच्छर काटिदिने, हँसियाले खोपेर रगत निकालिदिने, साक्षात् नन्दीलाई मूर्तिको चाहिँ नन्दीलाई गएर ढोक्छौँ हामीले दैनिक गएर त्यहाँ। दुर्दशा हेर्छु पशुपतिमा गएर, त्यो दुर्दशा हो कि होइन? हाम्रो सनातन संस्कृतिको दुर्दशा त्यहाँ पशुपतिमा छ। यत्रो साँडेको चाहिँ मूर्ति बनाएर चाहिँ दैनिक हामी ढोक्छौँ, पैसा चढाउँछौँ, तर कहिले गौशालामा गएर एउटा नन्दीको चाहिँ दर्शन गर्दैनौँ हामीले। सडकमा हिँड्ने नन्दीलाई हामीले लात्तीले हिँड्दा पनि हिँड्छौँ। यही छ दुर्दशा देशको।
त्यसकारण धार्मिक गुरुहरू, पण्डितहरू, पुरोहितहरू सबैलाई यही भन्छु मैले, गाईलाई कहीँ न कहीँ सेवा गरेकै हुनु पर्यो। गौशाला जहाँ पनि छ अहिले त सजिलो छ, घरमा छैनन् गाई कमसेकम गौशालामा छन् नि। गौशालामा गएर एउटा गाई ल्याएर चाहिँ त्यही गाईलाई फेरि ब्राह्मणलाई दान दिएर त्यही ब्राह्मणले लगेर त्यहाँ गाई छोड्न सक्छ नि। मैले त्यही गर्छु गाउँ गाउँमा, अलिअलि दुई चारजनालाई सिकाएको छु। ल्याउनुहुन्छ गौशालाबाट, 500 भए पनि दिनुहुन्छ। मैले भन्छु 1000 त कम्तीमा पनि 1000 त दिनुहोस् कमसेकम। तपाईँ 1000 दिनुहोस्, पण्डितले 1000 दिनुहोस्, पण्डितले पनि आफ्नो गोजाबाट जाने होइन कि यतिबाट आएको पैसा जाने हो। कमसेकम गौशाला एउटा गाईबाट 2000 त पायो नि। यो प्रक्रिया मात्रै बस्यो भनेपछि हुन्छ। त्यसकारण गाई सम्बन्धी सामान्य कुराहरू यिनी हुन्। अब अर्को जो स्वास्थ्यको पाटो छ त्यो चाहिँ विशाल छ। स्वास्थ्यको पाटो चाहिँ विज्ञानको पाटो अहिलेलाई रोकिन्छ। अर्को बसाइमा चाहिँ गरौँला, अर्को छलफलमा। धेरै छ, अद्भुत छ गाई, अद्भुत। गाईको बारेमा त बखान गरी साध्य छैन, हामीले सक्दै सक्दैनौँ गाईले बखान गर्न। किन? गाई साक्षात् देवी हुन्, देवीको स्वरूप पनि मान्न सकिन्छ, आमा भनिहाल्यौँ। सृष्टिमा गौ मात्रै यत्रो प्राणी हो जसले सृष्टिको मूलमा छिन्, धराशायी हुन्छ सृष्टि, सकिन्छ। त्यसकारण यसको दुर्दशा हेर्नुहुन्छ भनेपछि काठमाडौँको र भक्तपुरको सिमाना छ मनोहरा नदी, पेप्सीकोलाको साइडबाट जानु होला उतापट्टि भक्तपुर जानेमा, त्यहाँ जर्सी पालन छन्। त्यहाँ धेरै वर्षदेखि जर्सी पालन गरेको ठाउँ छ। त्यहाँको माटोलाई क्यान्सर लागेको छ, जर्सीको मूत्र र जर्सीको गोबर प्रयोग गरेर। अब भन्नुलाई कसरी माटोलाई क्यान्सर लाग्यो? अहिलेसम्मका नेपालका कृषि विज्ञहरूले पनि पत्ता लगाउन सकेका छैन त्यो माटोमा के रोग लाग्यो। मलाई एकजना हाम्रो चाहिँ पूर्व उपसचिव हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो, उहाँ रिटायर भएर दीपक हुनुहुन्छ, घर तराई उहाँको, त्यहाँ काठमाडौँमा उहाँले चाहिँ जर्सी पालन गरेर बस्नुभएको थियो। रिटायर पछि 13वटा जर्सी ल्याएर पाल्नु भएको थियो। अनि यस्तै हाम्रो शिविरमा आउनुभयो, कुराकानी चल्यो, कुराकानी चलेपछि ल गुरु हाम्रो घर जाऊँ भन्नुभयो। म जर्सी पाले घरमा मैले पानी खाँदैन, फेरि गाह्रो हुन्छ है, बरु म बस्दैन नै, हेरेर मात्रै आउनु होला भने अनि गयौँ। उहाँले चाहिँ त्यो सुनेर उहाँले दुईवटा लोकल गाई पनि पाल्नु भएको थियो, आफ्नो रैथाने गाई म पाल्छु गुरु भन्नुभएको थियो। अब यिनलाई के गरौँ त भन्नुहुन्थ्यो। अब यत्रो पैसा लगानी गरेर ल्याउनु भएको छ, यसलाई लगेर चाहिँ थानकोटमा लगेर फालिदिनु भने त होइन, यसलाई विस्थापित गर्नु, बिस्तारै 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 विस्थापित गर्नुहोस्। यो जर्सीको उमेर भनेको 13 वर्ष हो, 12-13 वर्षमा यी सबै सकिन्छन् होइन, यसलाई प्रजनन नगर्नुहोस्। अब हाम्रो गाई भनेको 20-25 वर्ष कम्तीमा यसको उमेर हुन्छ, 17-18 पटक ब्याउँछन्। यो जर्सी भनेको 7-8 पटक ब्याउँछ, 14 वर्ष मरिजान्छ यो। यसको चाहिँ मर्छ पनि क्यान्सर लाएर मर्छ जर्सी। त्यसकारण यो सम्झायो। अनि उहाँले गाई ल्याउनु भएको थियो। अनि यहाँ एक दिन बारीमा गयो बेला उहाँले मुला लगाउनु भएको थियो, फुलकोपी, बन्दाकोपी, गाँठकोपी चाहिँ यो जसको बीजबाट तेल आउँछ, जसको बीजबाट तेल आउँछ त्यो खेती गर्नुभएको थियो। उहाँले भन्नुभयो कि गुरु यो मैले लगाएको थिएँ 4 महिना भयो, यो यस्ताको यस्तै छ, न मर्छ न बढ्छ, यो के भयो यो मैले बुझ्न सकेन। मल भन्यो भने देख्नु भएको छ यहाँ त मलै मल छ अब यहाँ सब। अनि मैले भने कि त्यो तल खन्नु त अब त्यहाँ तल एउटा फरुवा ल्याएर भने खन्न लगाएँ, तलबाट यत्रो चाहिँ ट्युमर छ, ट्युमरै हो हाम्रो शरीरमा ट्युमर त गाईको त्यो गोबीको पनि ट्युमरै त हो नि, माथि बढ्दैन तल, गोबी माथि फल्नुपर्ने हो नि, हो कि होइन? तल यत्रो गाँठो छ, मतलब ट्युमर छ, यो क्यान्सर हो, यसलाई क्यान्सर लाग्छ माटोमा। तपाईँले भने पत्याउनु भएन, जर्सीको चाहिँ गोबर र चाहिँ मूत्रले चाहिँ क्यान्सर भएको हो यो। त्यस्तो हुन्छ र? हो पक्का। अब यसमा खुट्टा टेकेर अर्को ठाउँ जानुभयो भने सर्किन्छ, यो क्यान्सर फेरि सरुवा क्यान्सर हो, फेरि यो माटोमा लाग्यो, त्यो नगर्नु होला फेरि भने पछि त्यहाँ चाहिँ अहिले केवल तेलहनमा छ, भोलि सबैमा हुन्छ, अनाज बालीमा पनि हुन्छ भोलि। त्यस कारण अब यसलाई शुद्धिकरण गर्ने भनेको गाई हो फेरि। अब यो सबैलाई विस्थापित गर्नुहोस्, अनि फेरि अब यसलाई चाहिँ यस्तै गरी गाई पालन गरेर फेरि गाईको गोबर र गोमूत्र यहाँ प्रयोग गर्नुहोस्। यो 3वटा खेतीमा 3 वर्षमा चाहिँ यो माटोलाई फेरि पूर्ण रूपमा हामीले स्वस्थ गराउन सक्छौँ। त्यति भनेपछि उहाँले चाहिँ गाई पालन सुरु गर्नुभयो। अब अस्ति गएको थिएँ, त्यहाँ भेट भएन, उहाँले चाहिँ फेरि गाई पालन छोडेर तराईतिर जानुभएछ। भने त्यस्तो त्यस्तो खालको चाहिँ यो गाईले चाहिँ त्यति महत्त्व, गाईको महत्त्व केवल दुध मात्रै होइन, मानवको लागि मात्रै होइन, माटोको लागि, पर्यावरणको लागि पनि गाई त्यत्तिकै महत्त्व छ। पर्यावरण प्रदूषणलाई हवन गरौँ, दैनिक दैनिक हवन गर्दाखेरि पनि जो वायु निस्किन्छ, जो अक्सिजन निर्माण गर्छ, त्यसले पनि पर्यावरण। अब त्यसबाट निस्किने वायुलाई के हामीले मात्रै, हिन्दूले मात्रै खान्छ र? सबैले खाला के हो कि होइन? जसले सास फेर्छ प्राणीहरू सबैलाई चाहियो नि स्वस्थ वायु त। त्यस कारणले गाईलाई काटी काटिकन सक्ने या गाईलाई चाहिँ के अरे गैँडालाई राष्ट्रिय जनावर गराउने, गैँडालाई किन राष्ट्रिय जनावर गर्नु पऱ्यो? गैँडा त्यसै दुर्लभ चिज हो, गैँडाको आरक्षण गरेको छ, गैँडा सरकारले पालिरहेको छ त। गाई राष्ट्रिय जनावर गरेर गाईले के पालेको सरकारले र? ए गरेको छ र? गरेको छैन नि। अब राष्ट्रिय जनावर हटाउनु पनि किन? गाई त्यसो घर गएर चाहिँ बालीले त खाइदिएको छैन होला। त्यस कारण यी सबै कुराहरू के हुन् भने कहीँबाट टेप रेकर्डर गरिएका भोइसहरू हुन् होइन। अनि यिनले पश्चिमालाई नै ठुलो मान्छन्, यिनले पश्चिमा नै विज्ञान हो भन्छन्, यिनी पश्चिमा नै हुन् भन्छन्, हाम्रा पुर्खा त बाँदर थिए भन्दै सकियो काम, हो कि होइन? यो हामीलाई वेदबाट विमुख गराउनलाई यो बाँदरको चाहिँ कन्सेप्ट आएको हो नि। लाखौँ वर्षको हाम्रो सृष्टिमा कहिले बाँदर थियो हाम्रो पुर्खा? हामी बाँदरको पुर्खा होइनौँ, हामी त सन्तान होइनौँ, हामी त विद्वानका पुर्खा हौँ, सन्तान हो हामी। राम हाम्रा पुर्खा हुन्, कृष्ण हाम्रा पुर्खा हुन् भने अब हामीलाई के भनिदियो, अब वेदमा नजाउन् भनेर। हाम्रा पुर्खा त बाँदर थिए, बाँदरबाट सन्तति भयो, जङ्गली थिए, सकियो काम। भने यो ठुलो एउटा षड्यन्त्र छ हाम्रो सनातन संस्कृतिलाई लोप गर्ने, संस्कृतलाई लोप गर्ने, वेदलाई लोप गर्ने। तपाईँको वेदमा मात्रै गौको कति बखान गरेको छ, हरेक चारवटै वेदमा छ, अथर्ववेदमा सबभन्दा बढी छ। किन अथर्ववेद भने चिकित्सासँग सम्बन्धित वेद हो भने हाम्रा ऋषिमुनि त मूर्ख थिएन, त्यति गरे होइन होला नि। त्यस कारणले यो गाईको गोबरमा यति मात्रै गुण होइन, अरू पनि गुण छन्। रसियाका वैज्ञानिकहरू सबभन्दा बढी शोध गरेका छन् गाईको गोबरमा, रेडिएसनलाई नाश गर्ने गुण हुन्छ भनेर चाहिँ उनीहरूले प्रमाणित गरेका छन्। हाम्रो ऋषिमुनिले के प्रमाणित गर्नु पर्यो? ऋषिमुनिले त आफै जीवनमा प्रमाणित गरेर लेखेर छोडिदिएका छन्। त्यस कारणले अहिलेको विज्ञानमा पनि, अहिलेको ल्याबमा पनि परीक्षण गरेर हेर्दाखेरि त्यो खालको तत्त्वहरू चाहिँ प्राप्त हुन्छ जुन तत्त्व अरूमा पाइँदैन। त्यस कारण पनि गाईको चाहिँ के मूल्यवान छ। गाईका हरेक गव्य, गाईको एउटा सानो रौँ पनि मूल्यवान छ, अरू छोड्नु कुरा। गाईको सिङ पनि मूल्यवान छ, गाईको खुर पनि मूल्यवान छ। राख्नुहोस् भेटिन्छ भने घरमा, के पऱ्यो भने मलाई सोध्नु होला, पछि म भनिदिउँला। त्यति महत्त्वपूर्ण छ गाई। त्यसकारण गाईका हरेक वस्तु, हरेक चिज, त्यति मात्रै होइन, गाई नजिकमा गोठ छ, यहाँ बस्नुहोस्, केही नगर्नुहोस्, गाईको दुध पनि नखानुहोस्, गोबर पनि प्रयोग नगर्नुहोस्, केही नगर्नुहोस्, खालि गाईको नजिकमा बस्नुहोस् मात्रै, गौशालाको नजिकमा बस्नुहोस् मात्रै डेरा गरेर, त्यहाँ बच्चा जन्माउनुहोस्, त्यो बच्चा हुर्काउनुहोस्, त्यो गौको आभामण्डलभित्र बच्चाको स्वभाव हेर्नु होला तपाईँको। यति आज्ञाकारी बन्छ, यति ज्ञानी बन्छ, अन्याय सहन सक्दैन त्यो बच्चाले। अहिलेको जस्तो चाहिँ हो, मान्छे आफ्नो अगाडि मान्छे मारिरहेछन्, हामी हेरिरहेछौँ, स्वभाव छैन हामीमा त्यो। त्यो बच्चा चाहिँ अन्याय चाहिँ सहन नसक्ने त्यत्रो खालको क्रान्तिकारी भएर जन्मिन्छ। त्यस कारणले गाई त्यही महत्त्वपूर्ण हो। अनि भैँसी त्यसै पनि हामीले यमराजको वाहन भन्छौँ, हो कि होइन? भैँसी पालेपछि यमराज त आउला नि, यमराज आएको छैन अहिले। जन्मिन साथै क्यान्सर लाग्यो भन्छ, के आयो त? यमराज आएन। सुगर बढिरहेको छ, क्यान्सर बढिरहेको छ, डायबिटिज भइरहेछ, के अरे प्रेसर भइरहेछ। यमराजको नाम त हो नि अलग अलग भने यमराजको वाहन हुने सबै बाण भने यमराजलाई लखट्नु छ भने दुःखबाट बच्नु छ, यमराजलाई घरमा चाहिँ के अरे आसपास घुम्नबाट पनि चाहिँ बन्देज गर्नु छ भने गाई पाल्नुहोस्। गाई पाल्न साथ देवताको वास हुन्छ, यमराजको वास हुँदैन कहिले पनि। त्यसकारण यो र गाई सामान्यत यति मात्रै भएपछि हाम्रा श्रोताहरूलाई पुग्छ। जसले अझै विज्ञान बुझ्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस् व्यक्तिगत रूपबाट, म त्यो पनि दिउँला। यहीँ फेरि स्टेजमै आएर चाहिँ स्टुडियोमै आएर म गौ विज्ञान सम्बन्धी अझै विस्तृत रूपमा चाहिँ फेरि अर्कोचोटि अर्को बसाइमा भन्नेछु। र चाहिँ गाईका गव्यहरूलाई चिकित्साको पाटो, उपचार, परम्परागत जो स्वास्थ्य उपचारको पाटो छ त्यो रह्यो, र विज्ञानको पाटो त्यो रह्यो। अनि जीवनशैली हाम्रो कसरी स्वस्थ रहने, दैनिक यो जीवनशैली दिनचर्याहरू सुधार गरेर यसको पाटो पनि रह्यो होइन।
हजुरले हामीलाई विभिन्न प्रोडक्टहरू पनि देखाउनु भयो र हजुरले हामीलाई यतिका ज्ञानका कुराहरू पनि सिकाउनु भयो जो हामीलाई अहिलेसम्म थाहा थिएन। हजुरको औपचारिक अध्ययन के?
यो सम्बन्धी या अरू
ओभरअल?
मैले 2052 सालमा यही महेन्द्र बहुमुखी क्याम्पस भराइबाट स्नातक उत्तीर्ण गरेँ। त्यसपछि काठमाडौँ स्नातकोत्तर अध्ययन गर्नका लागि गएको थिएँ। मेरो नेपाली विषय र भूगोल विषय थियो। नेपाली विषयमा स्नातकोत्तर अध्ययन एडमिसन त गरेँ, भर्ना गरेँ, अनि पढ्न पाएन मैले, बिचमा मेरो छुट्यो विविध कारणवश। अब घरको प्रयास, घरको चाहिँ आर्थिक अवस्था यताउता गर्दा गर्दै अब सङ्कटकाल, त्यसपछि म विदेश जान बाध्य भएँ। 58 सालमा म कतार भन्ने देशमा गएँ, त्यहाँ 18 वर्ष काम गरेँ मैले। त्यही दौरानमा म 10 वर्ष चाहिँ यो सम्बन्धी अध्ययन गर्ने मौका पाएँ, अनलाइन उहीँ बसेर अध्ययन गरेँ। अनि पछि अब विधिवत अध्ययन गर्नुपर्छ भनेर फेरि यता आएँ। फेरि यता आएर तमिलनाडुको चेन्नईदेखि भित्र काञ्चीपुरम भन्ने एउटा जिल्ला छ, त्यहाँ चाहिँ गाउँमा यो हाम्रो चाहिँ पञ्चगव्य विद्यापीठम भन्ने चाहिँ छ, ठेगाना छ यहाँ। त्यसमा चाहिँ के अरे यसको 2 वर्षको अध्ययन हुन्छ, 1 वर्ष अभ्यास, 1 वर्ष चाहिँ थ्योरिटिकल अध्ययन हुन्छ। एडिपिटी भन्छन् त्यसलाई, Advance diploma in Panchagavya therapy भनेर भनिन्छ। भारत सरकारले मान्यता दिएको छ, उसले परीक्षा गराउँछ भारत सरकारले। अनि त्यसपछिबाट 132 वटा देशले मान्यता चाहिँ दिएका छन् यसलाई। यो युनिभर्सिटी भनौँ आधुनिक भाषामा भन्दाखेरि पञ्चगव्य विद्यापीठम चाहिँ नाम छ यसको। त्यहाँ यो advance diploma in Panchagavya therapy यो पढ्न पाइन्छ। यो पढ्नका लागि साधारण 12 पास गरेको 18 वर्ष उमेर पुगेको भए भयो, अरू 30 वर्ष नआएको छ, कति पढ्न जाने छैन, औँठा छाप्छ भने पढ्न पाउँछ। त्यस कारणले त्यो भयो। अनि त्यसबाहेकको फेरि अर्को छ 3 वर्ष कोर्स छ फेरि आइपिटी भन्ने, एडिआइपिटी भन्ने, त्यो मेरो अब अन्तिम वर्ष चल्दैछ, अझै अध्ययन छ, चलिरहेको छ। भोलि बिहान फेरि 6 देखि 9 बजीसम्म क्लास अनलाइन, भोलि लास्ट क्लास हो। अनि फेरि अर्को एक्ला अनलाइन हुन्छ अनि अफलाइन हुन्छ, फेरि उहीँ जानुपर्छ, दुईवटा अनलाइन एउटा अफलाइन, यसरी चाहिँ जानुपर्छ।
यो इन्टिग्रेटेड पञ्चगव्य थेरापी भनेर फेरि यो जोडिएको छ 3 वर्षको लागि, 3 वर्ष कोर्स हुन्छ यो। यसमा तपाईँको 1,13,000 रुपियाँ भारू लाग्छ यो, त्यो 35,000 37,500 भारू लाग्थ्यो त्यो यसमा एडिपिटीमा सुरुमा। त्यस कारण यो खर्च त्यो भयो। अनलाइन रजिस्टर हुन्छ, उहीँ जानुपर्छ। अफलाइनको लागि उहीँ कान्तिपुरमै उहीँ युनिभर्सिटीमा जानुपर्छ अफलाइनमा। त्यसपछि जाने आउने खर्च लाग्यो, खाने बस्ने लाग्दैन खर्च, त्यो पढाइ भयो। अब मेरो अन्तिम वर्ष चाहिँ चल्दैछ आइपिटीवाला इन्टिग्रेसन। अरू 15वटा थेरापीहरू जो चलिरहेका छन्, एलोपेथी, होमियोपेथी होइन, यो चाहिँ के अरे मर्म चिकित्सा, यो पञ्चकर्म, यो पञ्चकर्महरू, यी जति पनि आयुर्वेद छन् सबै मूल आयुर्वेद, फेरि यो आधुनिक आयुर्वेद नै मूल आयुर्वेद जो सिद्ध चिकित्सा त्योभन्दा अगाडिको, यी सबैलाई इन्टिग्रेसन गरेर संयुक्त गराएर एउटा कोर्स तयार गरेको छ। यो आइपिटीमा यो अध्ययन गराइन्छ। मेरो त्यो अध्ययन मेरो अब अन्तिम वर्षमा चल्दैछ, सायद मङ्सिर मेरो अन्तिम परीक्षा हुन्छ, अब सकिन्छ त्यसपछि त्यो भयो। अब यसलाई चाहिँ अब टियुमा जानुपर्छ, टियुले नै दिने होला अब यसको चाहिँ यहाँ भ्यालुएसन गर्नलाई होइन, यो इक्विभ्यालेन्ट गर्नलाई टियुमा जाने। त्यसपछि हाम्रो परम्परागत उपचार पद्धतिमा हाल्न मिल्यो यसलाई। परम्परागत रूपमा कुनै आधुनिक खालको जानुपर्ने, कहीँ लिनुपर्ने आवश्यक छैन। यसलाई चाहिँ हाम्रो स्थानीय पालिकाहरूले नै अधिकार छ यो दिनुपर्ने। उनीहरूले एउटा मापदण्ड तयार गरेर उनीहरूले चाहिँ आफ्नो प्रोटोकलमा उनीहरूले हामीलाई उपचार गर्न दिन्छन्। जस्तो धामी झाँक्रीदेखि लिएर नाडी छाम्ने नाडी वैद्यहरू चाहिँ यी छन् नि, बाबाजी माताजीहरू यिनीहरू त्यही अन्तर्गत जो गुरुबाहरू गाउँमा थारूहरू गुरुबा हुन्छन् होइन, वैद्यबा गुरुबाहरू, यही खालको चाहिँ परम्परागत चिकित्सामा नै यसलाई हालेर हामीले मजाले अध्ययन गर्छौँ। हाम्रो नाडी छ, एउटा नाडी विज्ञान छ, एउटा नाभि विज्ञान छ, यसमा जोडिएको होइन। हामीले चाहिँ यो अति शरीरको महत्त्वपूर्ण अङ्ग नाभि र नाडी दुईटालाई पत्ता लगाउने। अनि त्यसो भएर शरीरका अष्टविध परीक्षा छ, फेरि षड्विध परीक्षण भन्छन्, अष्टविध परीक्षण हुन्छन्। शरीरका 8वटा स्थानहरूमा परीक्षण गरेर अष्टस्थान परीक्षण अथवा षड्विध परीक्षा, 6वटा विधिहरूमा परीक्षण गर्ने, जस्तो आँखा छ, आवाज छ, मुख छ, जिब्रो छ होइन, नाडी छ, यस्तै छ के अरे दिशा छ, मूत्र छ, यो यही अनुसारको परीक्षण गर्ने एउटा यो विधि छ परम्परागत। यसलाई कुनै ल्याब स्याबको आवश्यक पर्दैन। अब अलिक जटिलता चाहिँ छ भने चाहिँ ल्याबमा गयो भने भयो, केही छैन, सामान्यतः ल्याब जानु पर्दैन। शरीरको अङ्गहरू जति भित्री खराब हुन्छन् त्यो बाहिर शरीर लक्षण दिन्छ, त्यो लक्षणलाई अध्ययन गर्ने हो, त्यही अनुसार गर्ने हो। अब यसमा चाहिँ जटिल समस्याको लागि हामी गर्दैनौँ, जटिल समस्याको लागि इमर्जेन्सीमा जाने त छँदैछ। अब दुर्घटना घटेको हाम्रो हुँदैन। हाम्रो परम्परागत चिकित्सामा जे गरिन्छ त्यही हो, पञ्चगव्य चिकित्सा, यो अरू कुरो ठुलो कुरो होइन। हड्डी भाँचियो, दुर्घटना भए, इमर्जेन्सी भए, अब अत्यधिक जीर्ण अवस्थाको रोगी छ, बुढेसकालको रोगी छ, यस्तालाई चाहिँ हामी हात हाल्दैनौँ। सामान्यतः रोगी जो सुगर प्रेसर भएका, ए अर्थराइटिसहरू होइन, यी दमहरू, अब यस्तै यस्तै खालका चाहिँ समस्याहरूलाई हामीले यही परम्परागत विधिबाट यसरी चाहिँ गाईका गव्यहरूमा मिलाएर चाहिँ सेवन गराएर हामी चाहिँ यो शरीरलाई शुद्धिकरण गर्ने हो। एउटा कुरा, शरीरका स्रोतहरू अवरुद्ध भएपछि रोग हुने त हो नि। है, हामीले खाएको चिजहरू पाचन भएर अष्टधातु निर्माण भइसक्यो र नपचेका चिजहरूलाई बिहान मलमूत्रबाट त्याग्नु पर्यो, यही हो हुने। यो कहीँ न कहीँ अवरुद्ध भयो भने खाइयो गएन, पाचन गर्नु सकेन, निस्किन पनि सकेन, पसिनाबाट पनि निकाल्न सकेन, मलमूत्रबाट पनि निकाल्न सकेन भने त्यसपछि रोगको काम सुरु हुने हो। र त्यसलाई शुद्धिकरण गर्नका लागि यी गाईका गव्य र हाम्रो स्थानीय जडीबुटीहरू जति छन् स्रोत शुद्धिकरण गरिदिएपछि रोग निवारण हुन्छ। त्यस कारणले यिनै विधि हुन्, परम्परागत विधि छ। पञ्चकर्म गराउन सक्यो, पञ्चकर्म भने उही परम्परागत विधि हो, शरीरलाई शुद्धिकरण गर्ने त हो होइन। त्यसै गरेर चाहिँ मर्म चिकित्सा छ। मर्म चिकित्सामा यी सबै आयो फेरि, सुजोक, आधुनिक सुजोक, एक्युप्रेसर, एक्युपङ्चर, यी लगायत चाहिँ एउटा कोरियन आएको छ अर्को एउटा यही सम्बन्धित। यो सबैलाई चाहिँ के अरे समय यसको मूलमा के छ भनेपछि मर्म चिकित्सा थियो। शरीरका मर्मस्थान प्रयोग गरेर त्यसलाई चाहिँ तेल, विशेष प्रकारको तेल बनाएर मालिस गर्ने शरीर। हाम्रो गाउँ गाउँमा घर घरमा त सबै दैनिक साँझ सुत्ने बेला मालिस गर्ने चलन थियो, छुट्यो। तपाईँले एक हप्ता मालिस गरेर हेर्नु शरीरलाई, अनि फिलिङ गर्नुहोस्, महसुस गर्नु कस्तो हुन्छ, हिजो कस्तो थियो, मालिस गरेपछि शरीर कस्तो महसुस हुन्छ, अद्भुत चमत्कार हुन्छ। सारा बडी पेनको चाहिँ पेन किलर खानु पर्दैन, त्यसै निको हुन्छ। किन शरीरका त्यस्ता मर्मबिन्दुहरू दबिन्छन् मालिस गर्दाखेरि, शुद्ध तेलले मालिस गर्दा, तिलको तेल या पहेँलो सर्सोको तेल मालिस गर्न बेस्ट मानिन्छ। यसरी मालिस गर्नुहोस्। मालिस गर्ने अब आधुनिक भाषामा थेरापी भन्ने होला, हो कि? अनि थेरापी गर्नलाई फेरि कोही सर्टिफिकेट खोज्ला कसैले। गाउँ गाउँमा हाम्रो आमाले बुवाले चाहिँ बच्चाहरूलाई मालिस गरिदिन्थे, त्यो त के थेरापी चाहिएको थिएन, कोही सर्टिफिकेट दिने कोही पनि थिएन त। भने परम्परागतबाट रूपमा गरिने जति पनि हाम्रो चाहिँ चिकित्सा भनौँ, उपचार पद्धति भनौँ या चाहिँ सेवा भनौँ, यो यसैलाई चाहिँ हामीले स्वस्थ रहने चाहिँ उपायको रूपमा मानेका छौँ र यसलाई विकास गर्न खोजेको यसैलाई, अरू केही पनि छैन। यसमा यो जडीबुटी र गाईको गव्य जोडिए, बस यति कुरा हो। भने सक्षम छ गाईसँग जोडिन साथ गाईका सबै कुराले पर्यावरण मात्रै होइन, हाम्रो शरीरलाई पनि रक्षा गर्छ, अनि माटोलाई पनि रक्षा गर्यो, पानीलाई पनि रक्षा गर्यो। जस्तो अब यसलाई पनि फेरि जलाउनुहोस्, यसबाट भस्म आउँछ एउटा सेतो, यही कुरा आयो फेरि यसलाई भस्म गराउनुहोस्, त्यो भस्ममा तपाईँको चाहिँ 60% अक्सिजन छ। ल्याबमा गएर चेक गरेर पनि भेटिन्छ अक्सिजन त त्यसमा।
केही पनि चाहिँदैन। पहिला पानी चेक गर्नुहोस्, एक गिलास यो पानी ल्याउनुहोस्। अब यो पानीको कुरा उठिहाल्यो, यो पानीमा चाहिँ गरी यो अल्कालाइन होइन, यो एसिडिक पानी छ। हाम्रो पानीमा चाहिँ गरी अल्कालाइनको मात्रा 7.5 हुनुपर्छ। 7.5सम्म माथिलाई, 7.5भन्दा मुनिको पानी खान मिल्दैन। म अर्कोचोटि आउँदाखेरि त्यो एउटा मेसिन ल्याएर आउँछु म चेक गर्नलाई, यसको पिएच भ्यालु चेक गर्ने। हामीले चाहिँ एसिडिक पानी खाइरहेको छौँ दैनिक। एक त हाम्रो शरीर एसिडिक छ, झन् एसिडिक पानी दैनिक खायौँ भनेपछि शरीरमा एसिडिक बन्छ बन्दैन। सारा रोगको कारण एसिडिक शरीर हो। एसिडिक ब्लड बन्यो भने रोग हुन्छ। अल्कालाइन ब्लड बनाउँदा रोग नियन्त्रण गर्छ उसले आफै। त्यस कारणले यो एसिडिक पानीलाई पनि अल्कालाइन बनाउने गुण हुन्छ त्यो भस्ममा। भस्म हालिदिनुहोस्, 15 मिनट छोडिदिनुहोस्, चट्ट त्यसलाई निधार्नुहोस्, हाई लेभलको अल्कालाइन बन्यो, अक्सिजन लेभल 60% बन्यो। यो पानीमा जति अक्सिजन थियो त्यसमा 60% अक्सिजन चाहिँ वृद्धि भयो, त्यो भस्म चाहिँ छ भने अक्सिजनको एकदमै पाउडर फर्ममा भस्म छ। अब म ल्याएर आउँला अर्कोचोटि खुवाइदिउँला। यदि हामीले पर्यटनलाई बढावा दिने हो भने सगरमाथा चाहिँ के चढाउनलाई चाहिँ सगरमाथा आरोहीहरूलाई त्यो भस्म पानी खुवाउन सुरु गऱ्यौँ र त्यो भस्म पानी चाहिँ हामी लग्न वहीँ भस्म धारण गरेर चाहिँ के अरे पठाइदियौँ भनेपछि हाम्रो पैसा बच्यो नि, अक्सिजनको चाहिँ त्यो सिलिन्डर बोक्न जानु पनि पैसा बच्यो, यात्रीलाई पनि सजिलो भयो। भस्म शरीरभरि भस्म दलेर जानलाई के आपत्ति भयो? भयो के? हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष हिमालयमा बसेर तपस्या गर्थे भन्ने हामीले कहानी त पढ्छौँ नि। भस्म धारण गरेर चाहिँ बस्थे नि उनीहरू। के हो त भने हाम्रो शरीरका चाहिँ जति पनि छिद्रहरू छन् छालामा भएका, त्यो छिद्रहरूमा सबैमा चाहिँ हामीले भस्म धारण गरिदियौँ भने त्यो भस्ममा अक्सिजन छ, शरीर त्यो अक्सिजन लिन्छ, शरीरलाई डिटक्स गर्छ, कुनै आक्रमण जीवाणुहरूलाई आक्रमण गर्न दिँदैन, तातो र चिसोबाट चाहिँ कोटिङ गरिदिन्छ बाहिरबाट, शरीरलाई चिसो लाग्न पनि दिँदैन, शरीरको चाहिँ तातो बाहिर जानु पनि दिँदैन, शरीरलाई रक्षा गर्ने भयो। त्यस कारण हाम्रो ऋषिमुनिले भस्म धारण गर्ने त्यत्तिकै होइन, त्यो विज्ञान थियो एउटा। भने त्यही पुराना ग्रन्थहरूमा भएका त्यही ऋषिमुनिहरूको चाहिँ जो प्रयोग छ त्यसलाई फेरि हामीले पुनः स्थापना गर्न खोज्या हो, नयाँ केही पनि होइन, पुरानोलाई स्थापना गर्न खोज्या हो। बिचमा चाहिँ कहीँ ग्याप भयो, हाम्रो लामो ग्याप भयो, पुस्तान्तरण भएन ज्ञानको। एउटा गाउँमा वैद्य हुनुहुन्थ्यो, वैद्यले चाहिँ जडीबुटी नसिकाइदिने हो कि होइन? ल बाजे भन्नुहोस्, ल ठुलबा भन्नु, ल फुवाजु मामा यो हामीलाई सिकाइदिनु न त। हे सिकाउने होइन, सिकाएपछि औषधि लाग्दैन। अरे औषधि सिक्नु र सिकाउने चिज त हो नि, ज्ञान भनेको जति बाँड्यो त्यति बढ्ने त हो नि। अनि आफू बितेर जानुभयो, त्यो ज्ञान पनि लगेर जानुभयो उहाँहरूले। त्यस कारणले हामीमा कुनै कपिराइट छैन, हामीमा कुनै गोपनीयता छैन, हामीमा केही पनि छैन, हामीले सबै सिकाइदिने हो। हामी मरेर गयो भने हाम्रो ज्ञान त बाँचोस्, यही भएको यही हो। बिचमा ग्याप भयो, जानेकोले सिकाइदिनु भएन, हामीले सिक्ने प्रयास गरेनौँ, हामी विज्ञान पढ्न अमेरिकातिर लागिहाल्यौँ, युरोपतिर लागिहाल्यौँ, विज्ञान भनेको त्यहीँ मात्रै हो। वहाँबाट पटक मूर्ख बनेर आयौँ हामी, वहाँबाट कोकाकोला खान सुरु गरेर आयौँ, यहाँबाट गौमूत्र खाँदैनौँ हामीले। बियर खान बास आउँछ, यहाँ गौमूत्र खान गनाउँछ हामीलाई। धेरै भेटाएको छु म त लामो समय काम गरेँ। कति आउनुहुन्छ, ओहो गुरु भयङ्कर घुनाउँछ, यो त खान सकेन मेरो छोराले छोरीले त यो फिर्ता गरिदिनु पऱ्यो। तपाईँको छोराले बियर खानुहुन्छ खानुहुन्न, कोकाकोला खानुहुन्छ खानुहुन्न? ए कोकाकोला त खान्छ नि त। कोकाकोला खानेले गौमूत्र खाँदैनन्। किन भने कोकाकोला पनि विज्ञान छ, गौमूत्र त नपढे मान्छेले खाने हो। पढे लेखा मान्छेले हर्लिक्स खान्छ, नपढे मान्छेले जौ र सातु खान्छ। को मूर्ख, पढे मूर्ख कि नपढे मूर्ख? भने हाम्रो संस्कृति, हामी दिनचर्या जीवनशैली हामी यतातिर ढल्कायौँ कि हामीले। त्यस कारणले जे कुरा गर्दा पनि ल्याब, जे गर्दा पनि ल्याब चाहियो। अरे बाबा ल्याब भने के हो भनेपछि ल्याबमा त निश्चित एउटा प्यारामिटर फिट गरेको छ नि त्यहाँ, अनि त्यसले त्यही देखाउने हो। ल्याबले देखाउन नसकेका चिज चाहिँ के छैन संसारमा र? ल्याबले हावालाई परीक्षण गर्न सक्छ र? ल यो वायुमा कति प्रतिशत के छ ल्याबमा हालेर देखाउनु त थाहा पाउँछ, त्यसले थाहा पाउँदैन नि, हाम्रो शरीरले थाहा पाउँछ। हामीले चाहिँ सास फेरि लिने बेलामा के अक्सिजन मात्रै ल्याएछौँ र त हामीले? वायुमण्डलमा भएका तमाम खालका प्रदूषित वायु पनि हाम्रो शरीरभित्र जान्छ नाकबाट फोक्सोमा। फोक्सो एउटा यस्तो यन्त्र दिएको छ जसले भित्र फिल्टर गरिदिन्छ, उसले अक्सिजन लिन्छ अरू सबै वायुलाई चाहिँ जाऊ तिम्रो काम छैन, बाहिर पठाइदिन्छ स्वाट्टै। भने यस्तो खालको यन्त्र, यस्तो खालको ल्याब हाम्रो शरीरभित्र छ। हाम्रो शरीरले परीक्षण गर्छ हरेक चिज। कुनै चिज मुखमा हाल्न बित्तिकै जिब्रोले हाम्रो र्याल गर्नु थियो रसाएर जिब्रोले थाहा पाउँछ नि के चिज हो यो, राम्रो चिज हो कि नराम्रो चिज हो कि थाहा हुन्छ। त्यो पनि थाहा भएन भने पेटमा गइसकेपछि थाहा हुन्छ भोलिपल्ट, आज खाएको चिज भोलिपल्ट थाहा हुन्छ कुनै पनि चिजहरू। त्यस कारणले यो जो प्रक्रिया एउटा चल्यो, हरेक चिजलाई ल्याबमा प्रमाणित गरेर मात्रै प्रयोग गर्ने, हरेक चिजलाई चाहिँ सर्टिफिकेट लिएर मात्रै प्रमाणित गर्ने, हरेक चिजलाई यही झगडा भएको हाम्रो चाहिँ नगरपालिकामा तुलसीपुर सुरभि गव्यशाला भनेर चाहिँ वडाबाट सिफारिस लगेर गएँ दर्ता गर्नलाई, पहिला गरेको थिएन। अनि त्यहाँ एकजना महिला हुनुहुन्थ्यो, तपाईँको यो शाला राख्न पाइँदैन पछाडि। अब उहाँको तर्क के हो मलाई थाहा भएन, तर्क कुतर्क, यो पछाडि शाला राख्नु भएको तपाईँले यो पाउनुहुन्न राख्न, अनि किन पाइँदैन? यो त प्रयोगशाला होला पक्कै पनि, तपाईँले कसरी निर्णय गर्नुभयो कि प्रयोगशाला होला? पाठशाला दर्ता गर्न पाइन्छ पाइँदैन? पाठशाला पनि शाला त छ। धर्मशाला पाइन्छ पाइँदैन? गौशाला पाइन्छ पाइँदैन? यही कुरा गरेँ मैले।
त्यसो सरलाई सोध्नुपर्छ भन्नुभयो। अनि सरलाई सोध्नुभयो र आउनुभयो। सर आउनुभयो त्यहीँ फेरि यस्तो गर्दै तपाईँको टेक्निसियन छ भन्नुभयो उहाँले। फेरि मलाई के सोध्नुभयो उहाँले, के को टेक्निसियन चाहियो तपाईँलाई? र मैले त एकजनाले गाई पाल्नु भएको छ मेरो जेठानले, मैले गाई फुगाएर लखट्ने भन्नुभएको थियो, 45वटा गाई छन्, ती गाईलाई चाहिँ तपाईँ बाँध्नुहोस्, तपाईँको चाहिँ गोबर गहुँ घिउ दुध दही जे जे हुन्छ ल्याउनुहोस्, दुध दही खाम्ला, गाईले यति दिन त हो दुध त, बाछो अगायो भने यति आउने हो, नभए दिन दुन्नु न साँझमा दुन्नु न बाछाले खुवाउनुहुन्छ। मैले यही गोबर र गौमूत्र ल्याएर यही किसानहरूलाई चाहिँ केही बनाएर दिने, केही विश्लेषण गरेर शुद्धिकरण गरेर जडीबुटी दिएर चाहिँ खुवाउने, यही काम गर्ने, यसलाई टेक्निसियन चाहिँदैन। अनि गाई स्वस्थ छ र अस्वस्थ छ भन्ने मलाई तरिका थाहा छ, गाई चेक गर्ने तरिकाहरू भनेपछि नै टेक्निसियन चाहिन्छ, टेक्निसियनको सर्टिफिकेट लिएर आउनुहोस् अनि दर्ता गर्नु पाइन्छ भन्नु। अनि मलाई रिस उठ्यो, त्यसपछि मैले फेरि अब यही कुरा गरेँ, तपाईँको यो नगरपालिकाको क्यान्टिनमा जो समोसा खानुभएको छ तपाईँले, त्यो समोसा फ्राई गर्ने तेलको कुन टेक्निसियनले पास गरे हो? त्यो टेक्निसियनले पास गरेर सर्टिफिकेट छ कि छैन तपाईँसँग नगरपालिकासँग भनेपछि चुप लाग्यो। अनि त्यसपछि जुन कोकाकोला र पेप्सीकोला खानुहुन्छ घट्टा गरेर गएर त्यहाँ दोकानमा, त्यो कोकाकोला र पेप्सीकोला कुन टेक्निसियनले पास गरेर तपाईँले खानुभएको छ? आयोडिन नुन खानुभएको छ, कुन टेक्निसियनले पास गरे हो त्यो आयोडिन नुनमा? त्यो आयोडिन हो कि के हो, त्यो सप्लिमेन्ट हो त्यो? त्यहाँ चाहिँ एल्युमिनियम सिलिकेट किन हालेको छ आयोडिन नुनमा? त्यो के अरे त्यो एल्युमिनियम सिलिकेटले के काम गर्छ शरीरमा गएर, त्यति कुरा थाहा छैन तपाईँलाई। अहिले तपाईँलाई चाहिँ एउटा गाईले चाहिँ के कसरी गाई पालेको छ, त्यसका चाहिँ के गब्बीहरू प्रयोग गर्दा तपाईँलाई टेक्निसियन चाहिने भनेपछि तपाईँले भयङ्कर उल्टा उल्टा कुरा गर्नुहुन्छ भन्नुभयो उहाँले। त्यसपछि नै तपाईँले गरेको उल्टा कुराहरूलाई मैले यो प्रश्नवाचक रूपबाटै तपाईँलाई चाहिँ घुमाइदिए मात्रै हो। यो कुरा सत्य हो कि होइन मनन गर्नुहोला, अहिले मनन गर्नु भने साँझ गएर मनन गर्नुहोला, मैले भनेको कुरा सत्य हो कि होइन। तपाईँले त्यो समोसालाई 10 पटक 12 पटक दैनिक फ्राई गरेको तेलमा फेरि फ्राई गर्छन् तिनीहरूले। अनि एक त त्यो रिफाइन तेल, त्यसै पनि त्यो कुनै बीज बिउ पेलेर निकालेको तेल होइन, त्यो बनाएको तेल हो रिफाइन तेल। त्यसको चिल्लोपना खै, त्यसको थिकनेस खै, बाक्लोपना खै, एकदम पारदर्शी हुन्छ तेल कहिले, प्राकृतिक तेल। भनेपछि एक त त्यो तेल टेक्निसियन कुनले पास गर्यो तपाईँको? खै हाम्रो उपभोक्ता मञ्च, उपभोक्ता हित मञ्च कहाँ छ? यहाँ नगरपालिकाले गठन गरेको छ उपभोक्ता मञ्च, खै त्यो उपभोक्ता मञ्च अध्यक्ष को हो? कसरी उपभोक्तालाई चाहिँ तपाईँले विष खुवाइरहनु भएको छ, कोकाकोला कसरी खुवाइरहनु, यही झगडा भयो। अनि तपाईँले यो दर्ता गर्न पाइन्न भने तपाईँले कुन कारण देखाएर मलाई फिर्ता गर्नुपर्छ, यो निवेदन मैले दर्ता गरेको छु, म लाग्दैन, मलाई फोटोकपी दिनुहोस् भने फोटोकपी लगेर गएँ। साँझ फेरि यसो फेसबुकमा एडभर्टाइज आएको थियो अनि पराली गराएको हो त्यति बेला। त्यसपछि त्यो नगरपालिका त्यो सिफारिस त्यतिकै छ, अझै उतै होला। त्यस कारण अब यस्ता यस्ता कुराहरू धेरै यसो सोच्दाखेरि ठिक पनि लाग्ने, यसो सोच्दा ठिकै पनि हो, हो कि होइन? उसले गरेको कुरा पनि ठिकै हो, तर उसको दृष्टिकोण ठिक हो। हाम्रो सनातन मान्यतामा, हाम्रो ऋषिमुनिहरूको मान्यतामा त्यो चिज गलत हो। हाम्रो शरीर त यत्रो ल्याब छ त, शरीरले सही र गलतको त ज्ञान त शरीरलाई हुन्छ नि कुनै पनि चिजको। त्यस कारणले जति पनि बायोटिक चिजहरू छन् ती शरीरका लागि फाइदाजनक छन्। यो बायोटिक हो, यसले हानि गर्दैन। एन्टिबायोटिक त हामीले खाइरहेछौँ त, सिधै केमिकल त खाइरहेछौँ त हामीले। त्यो चाहिँ के अरे कसैले कुरा उठाउँदैन, कसैले प्रश्न गर्दैन। हर्लिक्स त खाइरहेछौँ त, हर्लिक्समा सक्रिन हालेको छ। गाउँमा जौँ बेच्नु पऱ्यो, जौँको सातु खानु पऱ्यो भनेपछि फेरि उसलाई टेक्निसियन चाहियो। उसलाई चाहिँ जौँको सातु बेच्नलाई फेरि फुडमा के अरे खाद्यमा गएर चाहिँ विभागमा गएर सर्टिफिकेट ल्याउनु पर्ने भने यस्ता यस्ता कुराहरू चाहिँ जो मूर्खतापूर्ण कुराहरू छन् यसलाई छोडेर अब आधुनिकतालाई पनि विज्ञानलाई पनि मान्नु, विज्ञान त मान्ने हो सबैले, विज्ञान नमाने काम छैन। त विज्ञान हो कि होइन भन्ने कसले छुट्याउने, कुन विज्ञान हो कुन अविज्ञान हो, कुन साइन्टिफिक हो कुन अनसाइन्टिफिक हो पत्ता लगाउनु पऱ्यो नि। कोकाकोला अनसाइन्टिफिक हो साइन्टिफिक हो, कोलगेट साइन्टिफिक हो अनसाइन्टिफिक हो। अनि त्यहाँबाट यो कोलगेटको सामनेमा यो प्रयोग गरौँ, कोलगेट लगायत कुनै पनि दन्तमञ्जनको सामनेमा यसलाई चाहिँ राखौँ। अब यो बायोटिक हो, यो त एन्टिबायोटिक होइन, यसमा सबै जडीबुटी छन् भने यसरी चाहिँ हामीले डिफाइन पनि गर्न सक्छौँ। ल्याबमै गएर परीक्षण गरेपछि पनि राम्रोलाई राम्रो देखाइहाल्छ, केही आपत्ति भएन। यसका लागि यिनी भए। अब दिनचर्या खानपानको कुरा उठ्यो, अलिकति सुधार त गर्नुपर्छ हामीले। यदि हामी निरोगी हुने हो भने, परिवारलाई बचाउने हो भने, आफू बच्ने हो भने र हामीले चाहिँ के जुन हाम्रो उद्देश्य पूर्ति गर्नका लागि चाहिँ हामी जो जन्म धारण गरेको मनुष्य योनिमा चाहिँ जुन हामी आएका छौँ, यो हाम्रो निश्चित उद्देश्य पूर्तिका लागि यहाँ आएको हो। शुभ कर्म गर्नका लागि यहाँ आएका छौँ हामी। शुभ कर्म गर्ने बेला, उद्देश्य पूर्ति गर्ने बेला जिम्मेवारी पनि छ परिवारको। हामी गृहस्थ जीवनमा छौँ, बुवा आमाप्रति जिम्मेवारी होला, दाइभाइप्रति जिम्मेवारी होला, श्रीमतीप्रति जिम्मेवारी होला, छोराछोरीप्रति जिम्मेवारी होला। त्यो जिम्मेवारी वहन गर्नका लागि पनि हामी स्वस्थ रहनु पनि आवश्यक छ। पहिलो कर्तव्य स्वस्थ रहने नै हो। जो व्यक्ति स्वस्थ छ त्यो सुखी छ, त्यो मात्रै होइन परिवार पनि सुखी छ। अब यहाँ अस्पताल छ, यहाँनिर स्वास्थ्य विज्ञान यो प्रतिष्ठान यहाँ, त्यहाँ आएको छु म दुई तिन पटक घुम्न आउँछु कहिलेकाहीँ यहाँ तुलसीपुरमा, त्यहाँ हेर्न जानु होला, कहिले जानुभएको छैन हेर्नु होला, त्यहाँ सबैलाई सोध्नु होला, परिवारमा त्यहाँ आएका मान्छेहरूलाई सोध्नु होला, घर कहाँ हो, के राग रोग, कहिलेदेखि हो, कहिलेदेखि औषधि खानुभयो, के के गर्नुभएको छ, अनि घर परिवारमा आय स्रोत कस्तो छ त्यहीँबाट छर्लङ्ग हुन्छ। सबै पैसा गइसक्यो, परिवार सबै दुखी छन्, रोग निको हुँदैन, बल्झेकै छ बल्झेकै छ बल्झेकै छ, तर यो सुधार छैन, खानपिन सुधार छैन। जिब्रोको स्वादका लागि हामी जे पनि खाइदिने, पेटमा जे पनि हालिदिने।
भनेपछि एउटा बिरामीलाई औषधिले ठिक पार्छ कि जीवनशैलीले ठिक पार्छ?
दिनचर्या सुधार गर्ने पहिलो कर्तव्य दिनचर्या सुधार गर्नु पर्यो, खानपिन सुधार गर्नै पर्यो, भान्सा सुधार गर्नै पर्यो। अनि स्वस्थ रह्यो, निरोगी मान्छे निरोगी भइरह्यो। अब रोगीलाई पनि पहिला दिनचर्या त सुधार गर्नु पर्यो, खानपान जुनबाट बिग्रेको रोग भएको हो त्यो त रोक्नु पऱ्यो नि पहिला उसलाई त। पथ्यापथ्य, आयुर्वेदमा पथ्यापथ्यको ध्यान दिन्छ नि, कुन रोगलाई के खान नहुने, कुन रोगलाई के खान नहुने, अलग अलग होला नि, हो कि होइन? त्यस कारणले त्यो पथ्यापथ्य ख्याल गर्नलाई पनि उसलाई औषधिले मात्रै नै कि औषधि त तेस्रो नम्बरमा आयो। पहिलो नम्बरमा दिनचर्या र जीवनशैली खानपान, दोस्रो नम्बरमा यो व्यायामहरू थेरापीहरू जति छन् यी एक्सर्साइजहरू जति गर्न सकिन्छ, तेस्रो नम्बरमा औषधि। 80% काम आफै गर्ने हो, 20%मा 15% काम औषधिले गर्ने हो, 5% त उसको सोच, यो दिमागले पनि रोग लाग्छ मान्छेमा धेरै। ल्याबमा गयो, अहिलेसम्म केही भएको छैन, अहिलेसम्म सब ठिक छु म, सब ठिक छ, हाँस्या छ, खुम्या छ, नाच्या छ, खा छ, बिहा छ, केही छैन, शरीरमा केही छैन, न पातलो दिशा आएको छ, न चाहिँ आउँ परेको छ, न पेट दुखेको छ, न सुगर छ, न प्रेसर छ, केही पनि छैन। त्यही पनि चेक गराइहालौँ न त, महिना 6-6 महिनामा चेक गराउनुपर्छ भनेका छन् भनेर गयो चेक गराउन। चेक गराउन साथ ओहो लौ तपाईँको सुगर बढाएको छ, प्रेसर बढाएको छ, लिभरमा खराबी छ, यो छ, फ्याटी लिभर छ, लिभर सोराइसिस छ, देखायो देखायो। अहिलेसम्म ठिक भयो मान्छे ल्याबको चाहिँ रिपोर्ट आउन साथै रोगी भयो भयो भयो, त्यो दिमागी रूपमा रोगी भयो भएको सकियो, त्यस्तो पनि भेटेको छ। त्यस कारणले अनिवार्य रूपमा भान्सो जो हामी खान्छौँ यसलाई ध्यान दिनुपर्छ। के प्रश्न गर्ने पहिला, यो के हो, यो मैले खाने चिज यो के हो भन्नु पऱ्यो नि, केबाट बन्या हो यो पहिला सोध्नु पऱ्यो परेन? एउटा समोसा हातमा ल्याऊँ, यो सोचौँ यो केबाट बन्या हो, कसरी बन्या हो, केबाट बन्या हो, कसरी बन्या हो, हो कि होइन? प्रश्न गर्नु पऱ्यो नि, उत्तर आउनु पऱ्यो नि। अनि त्यसपछि के खाने, कसरी बनाएर खाने, कति खाने, कति बेला खाने, कति मात्रामा खाने, यो त प्रश्न गर्नु पऱ्यो परेन। अब राति 12 बजी पनि खाने, दिउँसो 12 बजी पनि खाने, बिहान उठ्ने बित्तिकै पनि खाने, यो त हुँदैन होला नि त कहिले पनि। त्यस कारणले म एक दिन शरीरको बायोटिक घडी छ, त्यो घडी ल्याएर यदि टाँसौँला, त्यसको चाहिँ परिचय गराउँला, सबैलाई पाठ यहीँबाट सिकाउँछु मैले श्रोताहरूलाई। हाम्रो शरीरका मूल 12वटा अङ्ग, भित्री अङ्गहरू सक्रिय रहने 2-2 घन्टामा, 24 घन्टाको बिचमा 2-2 घन्टामा एक एक अङ्ग सक्रिय रहन्छन्। त्यो हामीले बनाएको नियम होइन, यो शरीरले आफै बनाएको नियम, ईश्वरले बनाएको नियम हो। त्यो जुन अङ्ग सक्रिय रहन्छ त्यही बेला हामीले त्यो काम गर्नै पर्यो। त्यस कारणले बिहान 9 बजे नै भात किन खाने त, भोजन किन गर्ने त भने बिहान 9 बजे, 8 देखि 9 बजे 10 बजे बिचमा चाहिँ हाम्रो ठुलो के अरे यो आमाशय सक्रिय रहन्छ। त्यही बेला हाम्रो सम्पूर्ण शरीरको ऊर्जा आमाशयमा गएको हुन्छ, त्यही बेला उसलाई चाहिँ आमाशयमा फुल डोज दिनु पर्यो। त्यस कारणले बिहान चाहिँ 9 बजे खाना खाने, 8 देखि 9 बजे बिचमा खाना खाने बिहान। अनि साँझ सूर्यास्तभन्दा पहिला किन खाने त भने सूर्यास्त पछाडिबाट ऊर्जा हुन्न शरीरमा, पाचन हुँदैन, कार्बन डाइअक्साइड वृद्धि हुन्छ, अक्सिजन लेभल कम हुन्छ, ऊर्जाको स्रोत सूर्य गइसकेको हुन्छ, साँझ राति पच्दैन खाना। त्यस कारण सूर्यास्तभन्दा पहिला खाइहाल्ने हाम्रो पहिला पनि चलन थियो। त्यस कारणले अब राति 12 बजे खाने, दिउँसो 12 बजे खाने, जति बेला मन लाग्यो त्यति बेला खाने, यो चलन छोड्नु पऱ्यो। त्यस कारणले प्रेसर कुकर, राइस कुकर यिनी हटाउनु पऱ्यो शरीरबाट, भान्साबाट। हाम्रो कसौडी ल्याउनु पऱ्यो, जो हाम्रो पित्तलका काँसाका कसौडीहरू हुन् त्यसमा पकाउनु पऱ्यो। पकाउने समय दिनु पऱ्यो, पाक्ने समय दिनु पऱ्यो त्यसलाई। खेतबारीमा चाहिँ किसानले पाक्ने समय दिन्छ, धान खेती गरेपछि कि 2 महिना पाक्छ र पाक्दैन नि कहिले पनि। 15 दिनमा मलाई धान चाहियो भनेर हुँदैन। आमाको पेटमा पनि हाम्रो एउटा बच्चा 9 महिना हुर्किन लाग्छ, मलाई 3 महिना बच्चा चाहियो भनेर आउँदैन कहिले पनि। त्यस कारणले भान्सामा पनि हामीले त्यो दाललाई, त्यो भातलाई, त्यो रोटीलाई, जेलाई पनि पकाउने बेलामा समय दिनुपर्छ उसलाई, प्राकृतिक समय हुन्छ उसको। प्रेसर कुकरमा त 3 सिटीमा पाक्ने केही पनि हुँदैन, नष्ट हुन्छ, पोषण तत्त्व नष्ट हुन्छ, ब्लास्ट हुन्छ भित्र प्रेसर र हिटले गर्दा। त्यस कारण यो प्रेसर कुकर लगाई एल्युमिनियमको भाँडाहरू, एल्युमिनियम भनेको सबभन्दा खराब धातु हो, शरीरमा गयो भने निकाल्ने क्षमता हुँदैन शरीरबाट, छिटो मेल्टिङ हुन्छ, पग्लिन्छ, तर शरीरमा गयो भने शरीरमा निस्किँदैन। त्यस कारणले चाहिँ टिबीको समस्या, किडनीको समस्या, लिभरको समस्या, क्यान्सरको समस्या, मेमोरी लसको समस्या, हृदयको यो समस्याहरू ल्याउँछ एल्युमिनियम त्यो गयो भने पेटमा। त्यसकारण यी भाँडाहरू खाना पकाउनलाई प्रयोग नगर्ने, खाने समय फिक्स गरिदिने होइन। अनि पकाउने चिज पनि कम्बाइनेसन नपकाउने, दुईवटा दाल हाम्रो मिक्स दाल पकाउने चलन छ आजभोलि, त्यो पनि मिक्समा नपकाउने कुनै चिजहरू। हाम्रो त दैनिक 7 प्रकारका दाल 7 दिनमा खाने, 7 प्रकारको अनाज 7 दिनमा खाने। यसै गरेर चाहिँ गरी हामीले जुन भोजन गर्छौँ त्यही भोजनलाई नै हामीले औषधिको रूपमा प्रयोग गर्ने हो, औषधिलाई भोजनको रूपमा प्रयोग गर्ने होइन। यति एक एक किलो एक एक झोला औषधि बोकेर हिँडेको छ भोजन जस्तो, त्यो होइन। अहिले हामीले जो भोजन गरिरहेछौँ त्यसलाई औषधि रूपमा प्रयोग गर्ने। जस्तो गहत, गहत एउटा दाल हो नि, तरकारी खाने झोल खाने वस्तु हो नि गहत। अब गहतलाई हामीले औषधि रूपमा प्रयोग गरौँ, सम्पूर्ण बाथको समस्या निर्मूल हुन्छ, पत्थरीहरू गलाउँछ शरीरमा भएको, त्यसलाई औषधि रूपमा खाँदाखेरि। त्यस कारणले यस्तै गरेर हामी तरकारी खाने, सलाद खाने, अनाजको रूपमा खाने, फलको रूपमा खाने, जे खाने वस्तु छ त्यसलाई पनि हामीले चाहिँ औषधि रूपमा प्रयोग गऱ्यौँ भनेपछि शरीर स्वस्थ रहन्छ। त्यो समयमा खायौँ भने, त्यही विधिबाट पकायौँ भने, त्यही मात्रामा खायौँ भने, अब मिठो लाग्यो भने चाहिँ कोची कोची पनि खानु भएन, मिठो छैन भनेर त्यति पनि खानु भएन। अब हप्तामा एक दिन उपवास बसौँ अनिवार्य, दैनिक 14 घन्टा उपवास बसौँ, 12 घन्टा उपवास बसौँ, साँझ 6 बजीदेखि लिएर बिहान 8 बजीसम्म केही नखाउँ, 14 घन्टा उपवास भयो। अनि हप्तामा एक दिन राम्रो बार पारेर आइतबार, मङ्गलबार, सोमबार जे बार पर्छ आफू अनुकूल, या शनिबारै पारेर छुट्टीको दिन एक दिन उपवास बसौँ 24 घन्टा। अनि एउटा ऋतु परिवर्तन हुने बेला अर्को ऋतु लाग्ने बेला बिचमा 72 घन्टा उपवास गरौँ स्वस्थ रहनको लागि। शरीर भोको राख्नु बहुत राम्रो कुरा हो। जति शरीर भोको रहन्छ त्यति शरीर स्वस्थ, शुद्धिकरण बढी चल्छ। जापानको एउटा वैज्ञानिकले त अटोफाजी भनेर चाहिँ निकाल्यो, नोबेल पुरस्कार पायो 2014मा। त्यही अटोफाजी भनेकै त्यही हो कि हाम्रो ऋषिमुनिहरूको चाहिँ उपवासको सिस्टम हो त्यो। हामी जति उपवास बस्छौँ, उपवास बस्ने बेलामा यहाँबाट पूर्ति हुँदैन, यहाँ भित्र जाँदैन शरीरमा, शरीरलाई चाहियो नि चिज, यहाँबाट हालेनौँ तर शरीरले त खोज्छ नि भित्र, उसलाई प्रोटिन चाहियो, उसलाई क्याल्सियम चाहियो, उसलाई कार्बोहाइड्रेट चाहियो, केही त चाहियो नि। अब शरीरले यहाँबाट पाएन भने के गर्छ, भित्र खोज्छ उसले। यसो खोज्ने बेलामा स्टोनको रूपमा थुपारेको, उसले आफै थुपारेको नपचाएर खोज्छ, भेट्यो यहाँ यत्रो गाँठो भेट्यो, कहीँ गिर्खा भेट्यो भित्र, स्टोन भेट्यो भित्र भने त्यसलाई बिस्तारै कोतरेर खान सुरु गर्छ शरीरले आफै। त्यही अटोफाजी भने उपवासको सिस्टम। तपाईँ जति भोको रहनुहुन्छ शरीरले आफै शुद्धिकरण गर्छ भित्र। त्यस कारणले उपवास बस्नु राम्रो हो। अब उपवास बस्ने भने चाहिँ पानी नै नखाएर बस्ने पनि होइन कि, त्यो शरीरलाई जलपूर्ति त गर्नु पऱ्यो, रसाहार गर्न सकियो हुँदैन, रसाहार गर्नु पऱ्यो, रसाहार गर्नु पऱ्यो होइन।
ग्यास्ट्रिक स्यास्ट्रिकको समस्या झन् भन्ने नेपालीमा नेपालीहरू
कागती पानी खान मिल्यो, तातो पानी खान मिल्यो, फलफुलको रस खान मिल्यो होइन, अरू केही बेला तरकारीको रस पनि खान मिल्यो। रसको रूपमा रसाहार गर्ने हो, ठोस आहार नगर्ने, रसाहार गर्ने तरलको रूपमा शरीरलाई शुद्धिकरण गर्नको लागि त्यति भए पुग्छ। यो विधिबाट उपवास बस्ने नियम राख्ने, शरीर स्वस्थ राख्नलाई हो यो। रातिमा जो खान्छ सूर्यास्तपछि त्यो रोगी त बन्छ भन्छ। त्यस कारणले अब अहिले सबभन्दा समस्या भएको सुगर र प्रेसर सबैभन्दा बढी। सुगर प्रेसर भनेकै यो अधिक खाएर, अनावश्यक रूपमा खाएर हो।
ग्यास्ट्रिक पनि भनौँ।
त्यसपछि ग्यास्ट्रिक त अब यो अन्न यो तारेका भुटेका आजभोलि छ नि फ्राईवाला अनि मैदावाला, यो चाउचाउ, चाउमिन, मोमो, समोसा, यी सबै। यो समोसा चाहिँ एउटा समोसा चाहिँ कतिपल्ट फ्राई गरेर तेलमा फ्राई गरेर आउँछ, कुन तेलमा फ्राई गरेको छ, कुन हातले फ्राई गरेको छ, कुन मान्छेले फ्राई गरेको छ, तनावमा चाहिँ भएर चाहिँ खाना पकाएको छ कि त्यसको तनाव पनि त गयो नि खानामा। भनौँ मान्छेको भाव मिसेको खानामा, भाव मिसिनु पऱ्यो नि, राम्रो भाव राम्रो स्वभाव त्यहाँ मिसियो भने खाना पनि स्वादिष्ट बन्छ। अब तनाव हुन्छ, तलबको तनाव होला, काम गर्ने मान्छे होटेलमा तलब कम होला, खटेको होला, गर्मी होला, पसिना चुहाएको होला, के छ। नेपालका जति पनि होटेलमा म चाहिँ हिँडेको छु, घुमेको छु, हेर्छु दुर्दशा। यदि हाइजेनिक कारणले राम्रोसँग मापदण्ड निर्धारण गर्ने हो भने नेपालका 99% होटेलहरू रेस्टुरेन्टहरू बन्द हुन्छ। यहीँ घोराइका पनि 99% होटेलहरू चाहिँ मापदण्ड छैन यिनीहरूको, न यिनीहरूको टेबलमा ठिक छ, न यिनीहरूको बेन्च ठिक छ, न यिनीहरूको रङ ठिक छ बाहिर, न तिनीहरूको भान्सा ठिक छ। त्यहीँनिर भान्सा हुन्छ, यहाँनिर बस्ने हुन्छ, भान्सा त्यहाँ राख्नै हुँदैन, भान्सा अर्को ठाउँमा राख्नुपर्छ। न तिनीहरूको गिलास ठिक छ, न तिनीहरूको पानी ठिक छ भने सरकारको मापदण्डै ठिक छैन, या छ र पालना गरेको छैन कि त्यो मापदण्ड त अब हामीले परेको छैनौँ के छ, तर भएको भए त्यो मापदण्ड तयार हुन्थ्यो। तिनीहरू पकाउने शैली आल्मुनियमको भाँडामा पकाउँछ सबै, सुरु मापदण्ड त्यही फेल भएको, आल्मुनियम भाँडामा पकाउनै हुँदैन कहिले पनि। भने घरमा त सुधार गर्न सकौँ, बाहिर कुरा छोडौँ, घरमा त हामीले 100% चाहिँ परिवर्तन गर्न सक्छौँ नि। खाने समय निर्धारण गरौँ, खाने वस्तु निर्धारण गरौँ। साँझको खानामा चाहिँ बेलुकीको चाहिँ भोजनमा हामीले कुनै पनि प्रोटिनको प्रकार नखाउँ, त्यहाँ बेलुकीमा प्रोटिन पच्दैन, बिहान खाउँ, परिकारहरू बनाएर खाउँ, ताजा चटनी बनाएर खाउँ, परिकार बनाउँ त्यहाँ, अनि त्यसपछि दाल बनाउँ, तरकारी बनाउँ, अचार बनाउँ, चटनीहरू यिनी बनाउँ होइन। अब अचार बनाउने एउटा नियम छ, कुनको अचार बनाउने, कुनको नबनाउने, कसरी बनाउने होइन, यी अचारको पनि सिस्टम छ एउटा।
सिलौटामा।
ताजा चटनी होइन, काँचो लसुन अदुवा यी हालेर अनिवार्य रूपमा हामीले अब तेललाई चाहिँ तताएर चाहिँ पुत्ताएर चाहिँ फेरि झैँ झैँ पार्नेको चलन छ, त्यो तेल जल्या छ, जले त कार्बन भइहाल्छ, जलाउनु पनि हुँदैन कुनै चिजलाई। स्वस्थकर तरिकाले पकाउने, स्वस्थकर तरिकाले खाने, राम्रोसँग चबाई चबाई खाने, खाने बेला पानी घटाघट खान्छौँ हामीले, सत्यानाश गरेका छौँ शरीरको। त्यस कारण यो पानी खाने तरिका छ, 2 घन्टापछि खाने, 1.5 घन्टापछि पछि खाने, पानी बसेर खाने, थचक्क बसेर कुल्ला गरी गरी खाने, मुखमा खेलाइ खेलाइ खाने, खानालाई खुब चबाई चबाई खाने, र्याल गर्न ठिक्कै पुरा र्याल मिलाउनु पऱ्यो खानामा, यहाँ पठाउनु पऱ्यो पेटमा, त्यो पाचन त्यसरी हुन्छ। यही दिनचर्याहरू, यो खाने जो प्रवृत्ति छ, पटक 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 खाइरहने। अहिले साथी कहाँ गयो समोसा खायो, उता गयो जलेबी खायो, उता गयो बर्फी खायो, दिनभरि हामी खाइरहन्छौँ। 2 टाइम खाउँ, बिहान एकपल्ट खाउँ 9 बजे, साँझ एकपल्ट खाउँ 6 बजे, बस।
अब मेरो आज खाना सकियो, अब मेरो खाना मैले लिन चाहँदैन। त्यसकारण यी खानपानहरू बिग्रेको छ हाम्रो, बिगारेका छौँ हामीले, राम्रो चिज खाँदैनौँ। सबै यता बोतल बन्द, सबै डिब्बा बन्द, सबै कारखाना बनेका खानाहरू, कुनै पनि खाना कारखानामा बनेको खाना स्वस्थकर छैन, यति विचार गर्नु होला। कुनै पनि डिब्बा बन्द, यो पानी पनि अब हामीले खायौँ, यो पानी पनि स्वस्थकर छैन। यहाँ हुनुपर्थ्यो पानी, यो जमिन मुनिको पानी, यहाँ धाराको पानी सिधै किन खानु धाराको पानी, के भन्नु घैँटो राख्नुहोस् यहाँ, अरू नभए पनि घरमा यहाँ कुनामा घैँटो राख्नुहोस् एउटा, भोलि पर्सिबाट ल्याएन घैँटो, यही पानी भयो भने घैँटोमा खनाएर राखिदिनुहोस्। त्यसमा म अर्कोचोटि आउँदा भस्म ल्याइदिउँ भस्म हालिदिनुहोस्, अरू केही छैन भने एउटा काँक्रा टुक्रा हालिदिनुहोस्, त्यसमा पुदिनाको पात हालिदिनुहोस्, पानी अल्कालाइन बन्छ आफै। केही पनि चाहिँदैन, पुदिनाको टुप्पा हालिदिनुहोस्, काँक्राको टोक्रा हालिदिनुहोस् 3 बजीलाई, त्यो घैँटामा राखिदिनुहोस्, यही पानी पनि अल्कालाइन बन्छ।
पुदिनाको टुप्पाले
त्यति गर्न सक्छौँ नि हामीले। यसको विकल्पमा केही छैन भने त त्यो त गर्न सक्छौँ नि त हामीले शुद्ध रहनलाई। त्यस कारणले स्वस्थ रहनु सबभन्दा बुद्धिमानी हो, स्वस्थ रहनु सबैभन्दा चाहिँ के अरे राम्रो कुरा हो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु। रोग कहाँबाट लाग्छ? यही पानीबाट लाग्छ, यही हावाबाट लागेको छ, यही माटोबाट लागेको छ। त्यस कारण अलिकति गोमूत्र राखौँ, अर्कोचोटि आउँदा गोमूत्र ल्याइदिउँ एउटा उपहारको रूपमा। बिहान अरू केही नभए पनि एक बिरको 10 ml गोमूत्र पानी मिलाएर टक्क खाने गरौँ। दिनभरि खाएको विष चाहिँ गोमूत्रले मार्छ। त्यो खाना लायक बनाएर ल्याएको छ गोमूत्र, शोधन गरेको छ मजासँग।
जस्तो अब हाम्रो कुरा त अहिले गरेपछि सायद अझै 10-20 दिन पनि सकिन नसकिन जस्तो ज्ञान तपाईँसँग रहेछ।
छ धेरै कुरा छ।
अनि जस्तो तपाईँले भन्नु हरेक कुराहरूको क्योर चाहिँ यसमा छ है भन्ने कुराहरूमा जस्तो समयअनुसार नयाँ नयाँ रोगहरू आउँछ, जस्तो कि अब यो HIV एड्सको क्योर पनि यसमा छ।
नाम फरक हो, अवस्था, रोगको नाम राखेको मात्रै हो। रोग भनेको शरीरको अवस्था हो, अवस्था त्यही हो। जहिले लाख वर्ष अगाडि थियो ऋषिमुनि पालामा, अहिले पनि त्यही अवस्था हो। तर अहिले के भयो, नाम अलग अलग राखिया हो। HIV भनेको के हो भने शरीरमा कुनै रोग लाग्यो भने निको नहुने, अब इम्युनिटी पावर खतम भयो। किन खतम हुन्छ? यही दिनचर्या र जीवनशैलीले खतम हुने हो। वीर्य रक्षा गर्नु पऱ्यो सबभन्दा कुरो। हाम्रो ऋषिमुनिहरूले त वीर्य रक्षा गर्ने भनेको छ नि त, वीर्य रक्षा गरेका छैनौँ हामीले। कल्पना गर्न साथै वीर्य श्रापित हुन्छ, निस्किनु पर्दैन, नसाबाट वीर्य श्रापित भइसक्छ। असली साहित्य पढिरहेको छौँ हामी, मोबाइलमा त्यही औँला त्यही चलाइरहेको छौँ हामीले। दिनभरि देख्ने बेलामा हामीले गलत नजरले देख्छौँ। हामीले चन्दन धारण गरेका छैनौँ निधारमा, सनातनी त भन्छौँ, चन्दन राख्नुहोस्, चन्दन धारण गरेर हिँड्नुहोस् एक दिन, लगातार एक हप्ता चन्दन धारण गरेर हिँड्नुहोस्। लगातार अब अहिलेसम्म चन्दन धारण गर्नुभएको छैन, चन्दन धारण गरेपछि एक हप्ता पछाडि तपाईँको मुड बदलिन्छ। यो आज्ञा चक्र हो। यहाँनिर आज्ञा चक्रले के हुन्छ, फोटो खिच्ने चलन हुन्छ। यसको काम भनेको फोटो खिच्ने दिनभरि। तपाईँको क्यामेरा जति लेन्सले जति फोटो खिच्छ खिच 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 पार्छ, लेन्स बन्द गरेर फोटो खिच्न मिल्दैन नि, चन्दनले लेन्स बन्द गरिदिन्छ। अनावश्यक दृश्यहरू यहाँ मेमोरीमा रहँदैनन् कहिले पनि। चन्दन धारण गरेर हिँड्नुभयो भने दिनभरि दिनभरि राम्रा दृश्य मात्रै देखिन्छन् र देखिँदैनन् नि। कोही अर्धनग्न भए स्त्रीहरू अहिले आजभोलि हो कि नि, अनि टिकटकमा पनि अर्धनग्न भए टिकटक गरेर आउँछ। अनि त्यसो भएर कहीँ दुर्घटना गरेर विभत्स दृश्य देखियो, कहीँ चाहिँ गएर मरेका सिनोहरू देखियो, अनेकौँ चिज देखिन्छ नि। जब त हामी सुत्छौँ अनि सपनामा रिल घुम्छ, कुइँ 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 कुइँ, मनले त्यो कल्पना गर्छ अनि हामीमा चाहिँ पालना गर्छ। मन हो त्यो सपना। दिनभरि देखेको दृश्यमा त्यो मन पात्र भइदिन्छ, उसको अभिनय गर्छ मनले, त्यो अभिनेता बनिदिन्छ मन। अनि हामी सपना देख्छौँ, अनि सपना पनि फेरि सपना पनि गलत धारणा। चन्दन धारण गरेर हिँड्नु, शुद्ध चन्दन, श्रीखण्ड, रक्तचन्दन गरम हो, गरम खोपडी छ भने शीतल गराउँछ श्रीखण्डले, श्रीखण्ड चन्दन, घोट्ने चन्दन। अरू केही छैन, भस्म धारण गरेर हिँड्नुहोस्। गोबरबाट बनेको भस्म अति राम्रो छ, भस्म धारण गरिदिनुहोस्। त्यो भस्म धारण गर्न साथ तपाईँको चाहिँ त्यो अनावश्यक दृश्य त्यसले प्रवेश गर्न दिँदैन, त्यसले फिल्टर काम गर्छ। त्यस कारणले चन्दन धारण गरेर हिँड्ने हो, देखाउनलाई होइन। आजभोलि त्यो केमिकलको चन्दन जे मनलाई त्यो लपेटेर पनि हुँदैन निधारमा। निधारभरि लपेटेर हिँड्ने बाबाजीहरू छन् नि, ती झन् महाबदमास छन्। किन केमिकल लपेट्छन्, त्यो कहाँ चन्दन हो त्यो? श्रीखण्ड घोटेर चाहिँ लन्दन गरौँ, अथवा गोबरको चाहिँ भस्म, गाईको शुद्ध हाम्रो नस्लको चाहिँ रैथाने नस्लको गाईको गोबरको भस्म बनाएर, भस्म बनाउनलाई घिउ र कपुर हालेर जलाउनुपर्छ गोइठालाई। यसलाई पनि घिउ र भस्म हालेर, घिउ र कपुर हालेर जलाउने भनेपछि यो भस्म बन्छ। त्यो भस्म धारण गरेर हिँड्नुहोस्, शीतलता अद्भुत शीतल दिन्छ, डिटक्स गर्छ छालालाई, चर्मलाई, ब्याक्टेरिया आक्रमण गर्न दिँदैन, जोगाउँछ। र दृश्य, खराब दृश्य जो छ मेमोरीमा रहन दिँदैन कहिले पनि, लेन्स लगाइहाल्छ ढक्कन। त्यस कारणले त्यो बानी बसालौँ न हामीले, आफैबाट सुरुवात गरौँ। अनि रोग त कहाँबाट लाग्छ? रोग त मनबाट, सबभन्दा ठुलो रोग त मनबाट लाग्छ। मन कुपित भएको छ, मन दूषित भएको छ, मस्तिष्क चाहिँ एकदम बोझमा जिया छौँ हामीहरू। सानोतिनो समस्या पनि छिन सहन सक्ने क्षमता छैन। हामी छिनछिनमा रिसाउँछौँ, हामी क्रोधित हुन्छौँ, हामी अनेकौँ प्रकार चाहिँ भावनाहरू आउँछन् हामीमा। सात्विकता छैन हामीमा, भोजनमा सात्विकता छैन, विचारमा कहाँबाट सात्विक आउने, बुद्धि कहाँबाट सात्विक बन्ने हो। त्यस कारणले भोजनलाई ध्यान नदिएर, जीवनशैलीलाई ध्यान नदिएर केवल औषधि मात्रै गरेर त दुर्दशा भएको छ अहिले। डाक्टर साहब के खाम भन्छ, सबै खाइदिनु भनिदिन्छ डाक्टर, सबै खाने पनि हुन्छ कहिले रोग? किडनी डायलिसिस गरेपछि अन्डा खुवाउँछ, कुन विज्ञान हो त्यो? कुन विज्ञानले भन्छ अन्डा खाने? ल विचार गर्नु, त्यो विज्ञान माने पढेको मान्छेले यहाँ बोलाउनुहोस्, यहीँ बहस गरौँ, यति नै सार्वजनिक रूपमा बहस भइजाओस्। कुन विज्ञानले, स्वास्थ्य विज्ञानको कुन पढेको विद्यार्थीले, कुन पढेको चाहिँ एउटा साइन्टिस्टले भन्छ अन्डा खाऊ भनेर? किडनी डायलिसिस गर्ने मान्छेले झन् नखाऊ भन्छ। जहाँ जानुहुन्छ अन्डा डायलिसिस गरे हुन्छ, त्यो मान्छेको घरमा अन्डा कसले दिनमा दुईवटा अन्डा खाने भने डाक्टर। विज्ञान भन्नुहुन्छ तपाईँले, कहाँ छ विज्ञान? अन्डा पच्न त्यही विज्ञानले भन्छ 17 घन्टा लाग्छ, अन्डा पच्न 17 घन्टा लाग्छ भन्छ त्यही विज्ञानले। फेरि कुनै चिज 3 घन्टा पचेन भने विष बन्छ भन्छ त्यही विज्ञानले। फेरि त्यही विज्ञानले सिकाउँछ अन्डा खान कसलाई? किडनी डायलिसिस गर्ने मान्छेलाई। एक त किडनी कुहिया छ उसको, सड्या छ, झन् अन्डा खुवाउने
जस्तो कि यो
भने हामी कहाँ छौँ, कुन दुनियाँमा छौँ, कुन विज्ञान पढेका छौँ हामीले? विज्ञान हो कि अविज्ञान हो? हामीले डिफाइन गर्न सकेका छैनौँ, हामीले निर्णय गर्न सकेका छैनौँ विज्ञान भनेको के हो। घरमा बस्ने गोठालो जसले पढेको छैन त्यो पनि विज्ञान पढेको छ, त्यसले पनि विज्ञान पालना गर्छ त्यसले। हामी अमेरिकाको चाहिँ अक्सफोर्ड युनिभर्सिटी इङ्ल्यान्डको पढेर आएको मान्छे पनि हर्लिक्स खान्छ भने त्यो अविज्ञान, अन्डा खान्छ भने त्यो अविज्ञानै हो। त्यो कहाँ विज्ञान पढेको छ?
जस्तो कि नेटमा, अब नेटमा आजभोलि के छ, नेटमा जे छ त्यसलाई नै सत्य हो।
सबभन्दा दुर्दशा त्यही नेटले गरे हो,
त्यही भएर त्यसो प्रोटिनको आधार जस्तो अन्डा र सोयाबिनको तपाईँ किन यति विरोधी भनौँ?
गुगल। अब
जस्तो यो मांसाहारीको विकल्प के छ, तिनीहरूले प्रोटिन केमा पाउने भन्दाखेरि
प्रोटिन दुई प्रकारको हुन्छ। प्रोटिन हरेक चिज दुई प्रकारका हुन्छन्, प्रोटिन मात्रै होइन, हरेक प्रकार। भिटामिन पनि दुई प्रकारको हुन्छ, खनिज पनि दुई प्रकारका हुन्छन्, मिनरल्सहरू दुई प्रकारको हुन्छ, प्रोटिन पनि दुई प्रकारको हुन्छ। राम्रो विज्ञान पढेकालाई सोध्नु होला, राम्रो डाइटिसियनलाई सोध्नु होला, खाद्य विशेषज्ञलाई सोध्नु होला। प्रोटिन दुई प्रकारको हुन्छ, एउटा जटिल प्रोटिन हुन्छ, कम्प्लिकेटेड प्रोटिन, एउटा सरल प्रोटिन हुन्छ, सजिलै पच्ने प्रोटिन। जुन हाम्रो शरीरले सरल पच्ने प्रोटिन हुन्छ त्यो हाम्रो शरीरलाई चाहिन्छ। ल्याबमा चेक गरेर त्यो परीक्षण गरेर हाई प्रोटिन छ भन्नु एउटा अलग रह्यो। सबभन्दा हाई प्रोटिन केमा छ तपाईँलाई थाहा छ?
सागमा हो।
हाई प्रोटिन संसारमा सबभन्दा धेरै प्रोटिन भएको वस्तु के हो? कपाल हो, रौँ। रौँ खाने अब र यो त हाई प्रोटिन छ, बहस गर्न आउला नि कोही मूर्ख त। हाई प्रोटिन छ भने कपाल खाने, शरीरले लिन सक्ने हो कि होइन, डाइजेस्ट गर्न सक्ने हो कि होइन, पचाएपछि प्रोटिन आउने होला त, हो कि होइन? साधारण कुरा। सबभन्दा हाई लेभल क्याल्सियम केमा छ? खोज्दै हिँड्ने हो भने नङमा छ। अब नङ खाने क्याल्सियम छ त? छैन भन्दा मिलेन, छ। ल्याब परीक्षण गरेर देखाइदिनुहोस्। ल्याब परीक्षण गर्दा योभन्दा धेरै क्याल्सियम कोही पनि पाइँदैन। नङ खाने अब मिल्छ मिल्दैन खान नङ? बुद्धि खोइ खोइ विज्ञान पढ्या। यही प्रकारको प्रोटिन, यही प्रकारको भिटामिन्स, यही प्रकारको मिनरल्स हुन्छ मांसाहार चिजमा। र सोयाबिन भन्ने चाहिँ जुन वस्तु हो त्यो भट्टा खानु न, हाम्रो नेपालमा भट्टा फल्दैन र सल्यान रुकुम रोल्पामा टन्नै भट्टा फल्छ त, ल्याएर खानुहोस्, त्यो विरोध गरे होइन। भट्टालाई खानुहोस्, भुटेर खानुहोस्, अचार बनाएर खानुहोस्, चटनी बनाएर खानुहोस्, दुध बनाएर खानुहोस्, भट्टा खानु न घरमा बनाएर। हल्यान्डबाट, नेदरल्यान्ड भन्ने देशबाट आएको भटमास भारतमा आएर चाहिँ बन्जर बनाइसक्यो भूमि। त्यो भटमासले, सेतो भटमास भूमिलाई बन्जर गराउँछ। उनीहरूले बङ्गुर पालेका हुन्छन् हल्यान्डमा, भयङ्कर बङ्गुर फार्म छन्। त्यो बङ्गुरलाई खुवाउनलाई उनीहरूले बनाए, त्यो हाइब्रिड गरेर बनाए, त्यो हाई प्रोटिन हाल्यो भने बङ्गुरलाई चाहिन्छ त्यो। अनि उनीहरूले बङ्गुरले खाइ नसकेको के गरे, भारतमा ल्याएर फेरि खेती गर्न सुरु गरे। भारतमा खेती गर्ने, त्यहाँ खेती धेरै हुँदैन, जमिन छैन, यहाँबाट फलाएर चाहिँ उहाँ लग्ने। अनि त्यो भटमास धेरै भयो, अनि पेल्यो, तेल निकाल्यो। तेल निकालेर पनि बचेको छोकडा जसमा केही तत्त्वै छैन, अब सकियो। अब तिगडमबाजी बुद्धि, फेरि व्यापार गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, मान्छेलाई मूर्ख बनाइदिनु पऱ्यो। अनि त्यसमा चाहिँ केही अप्राकृतिक तत्त्वहरू चाहिँ हालेर त्यसमा हाई प्रोटिन छ, यसमा चाहिँ यो छ, यो ढिस्कानो छ, यो फलानो छ भनेर चाहिँ मान्छेलाई बुद्धि भुटेर प्याकिङ गरेर बेचेको चिज। त सिधै हाम्रै नेपालमा फल्ने भटमास ल्याएर खाने गरौँ न त, कसले नखाने भनेको छ? प्रोटिन सहजै पच्ने प्रोटिन, सजिलै प्राप्त गर्ने प्रोटिन राजमासमा छ, मासको दालमा छ, चनामा छ, केराउमा छ। त्यतातिर हाम्रो ध्यान जाँदैन। सोयाबिन र अन्डामा किन जान्छ ध्यान हाम्रो? छ छन् त, प्रोटिन छैन भने कसले होला र? शरीरले पचाउने प्रोटिन चाहियो हामीलाई। त्यो पनि कुन समयमा खाने, त्यहाँ समय छ। प्रोटिन छ भने राति 12 बजी खाएर हुँदैन, सूर्यास्तपछि खाएर पनि हुँदैन, त्यो फेरि विष बन्छ त्यहाँ खायो भने पच्दैन।
हाम्रो शरीरलाई चाहिने अति राम्रो स्रोत प्रोटिन भनेको दाल हो। राजमा दाल खाऊँ एक दिन, मासु दाल खाऊँ एक दिन, चनाको दाल खाऊँ एक दिन, अरहरको दाल खाऊँ एक दिन, मटरको दाल खाऊँ एक दिन, केराउका गेडा खाऊँ, कति छन् कति छन् हाम्रो त खेसरी सबभन्दा हाई लेभलको क्याल्सियम भएको चाहिँ खेसरी थियो। खेसरीलाई बदनाम गरेर सकिए मान्छेले। सरसोको तेल थियो, पहेँलो सरसोको तेल उत्तम तेल, बदनाम गरेर सघाइदिए। कुन विज्ञानले विरोध गर्छ त्यसलाई? व्यापारीले विरोध गर्ने हो। यी बहुराष्ट्रिय कम्पनीकै माफियाहरू छन्। एउटा शब्द माफिया होइन, यो खतरनाक शब्द हो। यी माफिया यहाँ पनि छन्। त्यस कारणले सोयाबिनको व्यापार गर्ने कोही गरिब होइन, विचार गर्नु होला। सोयाबिन कुन गरिबले बनाउँछ ल भन्नुहोस्?
जस्तो कि
प्युठान र रोल्पामा खेती गर्ने कोही भटमास खेती गर्ने सोयाबिन बनाउँछन्? बनाउँदैन नि, उनले भटमास खेती गर्छन्। त्यो भटमासलाई कति रुपियाँ किलो पाइन्छ अहिले हेर्नुहोस्, बिचराले भाउै पाएनन् तिनीहरूले। हामी त्यो भटमास ल्याएर खाने गरौँ न, 500 रुपियाँ किलो भटमास खान हामीलाई महँगो लाग्छ, अनि सोयाबिन खान राम्रो लाग्छ हामीलाई। रस निचोडेर तेल निचोडेर के बचेको हुन्छ त्यसमा? के बचेको होला त्यहाँ? केही पनि छैन। त्यो पनि सेतो भटमासले बनेको हो त्यो, हाम्रो यहाँको भटमास होइन नि त्यो। त्यो सेतो भटमास जसलाई बुङ्गुरले खान्छ हल्यान्डमा, यो बिचरा खोज्दै जानु होला यो भटमासको चाहिँ हिस्ट्री कहाँबाट आएको। अनि त्यसमा केमिकल मिलाइएको छ, किरा नलाग्ने, राखिरहनु 2 वर्ष किरा लाग्दैन।
जस्तो कि तपाईँले भन्नुभयो कि हरेक दिन छुट्टा छुट्टै छुट्टा छुट्टै खान पऱ्यो भन्ने कुरा राख्नुभयो, तर यो त जसले जो अलिकति छ, सक्षम छ, जोसँग पैसा छ, त्यसले त यो सक्यो, तपाईँ कुराहरू मानेर त्यसलाई राम्रो पनि भयो।
यो चिज अलग अलग प्रकारको अलग।
तर जो गरिब छ, जसलाई दिनभरिमा त्यसले कमाउने भनेको 1000-1500 दिहाडीमा कमाउने मान्छेले यो कसरी सक्ला?
यो खाने गरिबकै लागि हो। हामीले मैले भनेको जति चाहिँ गरिबकै लागि हो। यो सोयाबिन गरिबको लागि होइन, सोयाबिन धनीको लागि हो, बनाएको धनीले हो। अन्डा धनीको लागि हो, मांसाहार धनीकै लागि हो। अन्डा कति रुपियाँ पर्छ हेर्नु त, अनि मासुको दाल कति रुपियाँ पर्छ? मासु दालभन्दा अन्डा सस्तो है महँगो छ। अनि गरिबले खाने त मासु होला, गरिबले खेती गर्छ उहाँ। अन्डा फारम, एक त कृत्रिम अन्डा, अन्डा सुई लगाइ लगाइ चाहिँ निकाले अन्डा, एन्टिबायोटिक खुवाइ खुवाइकन हुर्काएको कुखुरा, मान्छे त्यसैले मरिसकेको छ। अब बर्ड फ्लू आउँछ भन्छ, अन्डा खानु छोड्दैन, मासु खानु छोड्दैन। कुन दुनियाँमा हामी बाँचेका छौँ, कुन विज्ञानमा बाँचेका छौँ? हामी अचम्म छ, विज्ञानको कुरा गर्छन् मान्छेहरू। कुन विज्ञानले भन्छ मासको दाल खाऊ, राजमासको दाल खाऊ, भट्टा खाऊ भुटेर मकैसँग हिउँदभरि गरम गरम पारेर भट्टको चाहिँ अचार बनाएर खाऊँ, भट्टको दुध बन्छ, साँझ भिजाउनुहोस्, पेल्नुहोस्, निचोर्नुहोस्, सेतो दुध बन्छ, त्यो छोक्राको तरकारी बनाउनुहोस् बरु, त्यो धेरै राम्रो छ त्यो भट्ट। हाम्रो पहाडतिर भट्टमासको खेती हुन्छ, त्यसले त भाउ पाउला नि। सोयाबिन ल्याउँदाखेरि कसले भाउ पाउने? नेपालमा पाउने हो कि उता जाने हो पैसा? त्यसको लागि पनि घातक छ, स्वास्थ्यको लागि पनि घातक भयो त्यो त। मैले भनेँ नि प्रोटिन नभए त होइन, प्रोटिन छ भएर के गर्नु, पचाउनु पऱ्यो शरीरले, पच्दैन, सहज पच्ने प्रोटिन यो हो। पनिर खानु हुँदैन, पनिरमा पनि प्रोटिन खाद्य पदार्थ टन्न होला, तर प्रोटिन त्यो पनिर अप्राकृतिक हो। एक त दुधमा अमिलो हाल्न हुँदैन, दुधमा नुन हाल्न हुँदैन, दुधको प्रकृति त्यो, विज्ञान त त्यो हो। अब अमिलो नहालेर पनिर बन्दैन, नुन नहालेर पनिरको तरकारी बन्दैन भने स्वास्थ्यलाई हानि गर्छ। मिठोलाई खाने हो र शरीर रक्षाको लागि खाने हो। शरीरलाई चाहिने जो न्युट्रिसन चाहिन्छ, पोषक तत्त्व चाहिन्छ, शरीरले सहजै लिन सक्ने पोषक तत्त्वहरू, सजिलै पचाउन सक्ने प्रोटिनहरू, नपचेको चिजलाई सहजै निकाल्न सकिने चिजहरू खाने हो शरीरले। अब कठिन चिजहरू, जटिल चिजहरूमा गएर चाहिँ हामी किन सहजै प्राप्त हुने चिजहरू छन् त हामीसँग टन्नै छन्। सागसब्जी खाउँ, मुला खाउँ, आफ्नो खेती गर्ने चिजहरू खाउँ, सबै पाइयो। मुलाको चाना बनाएर राखौँ, चानामा अर्कै गुण हुन्छ, मुलामा अर्कै गुण हुन्छ, सुकेको सागमा अर्कै गुण हुन्छ, ताजा सागमा अर्कै गुण हुन्छ। अब साउन महिनाभरि हरियो साग खानु हुँदैन, सुकेको साग खाने यति बेला हाम्रो अघि बोहीको पालामा त बोहीले बनाउनुहुन्थ्यो, साग मुटाको चाना साना बनाएर राख्नुहुन्थ्यो, त्यति बेला खानुहुन्थ्यो। यदि सबै चिज राम्रो भइदिएको भएपछि अस्पतालमा किन लाइन लागिरहेछ त? यति प्रश्न गर्नु पऱ्यो नि पहिला। रोग निको किन भएको छैन? किन नयाँ नयाँ रोग आइरहेछन् त? जसरी नयाँ नयाँ खाना आइरहेछन्, नयाँ नयाँ नियम आइरहेछन्, त्यस्तै गरी नयाँ नयाँ रोग पनि आइरहेछन्, त्यसै गरी नयाँ नयाँ औषधि पनि आइरहेछन्, त्यसै गरी नयाँ नयाँ डाक्टर पनि आइरहेछन्। हिजो मैले थाहा पाउने बेलामा, क्षमा गर्नु होला, मैले थाहा पाउने बेला म अहिले 57 वर्षको भएँ, म 2026 सालमा जन्मेको मान्छे हुँ। मैले थाहा पाउनेदेखि दाङमा एउटा मात्रै अस्पताल थियो, यही घोराइमा महेन्द्र अस्पताल थियो। सबै मान्छे दाङबाट गाउँबाट यहीँ आउँथे। अनि अलि ठुलो भएपछि बागरमा धनराज डाक्टर थियो, पश्चिममा बागरमा धनराज डाक्टर फेमस थिए। मैले थाहा पाएको, अन्त थियो भने मलाई थाहा भएन, तर मैले थाहा पाएको अस्पताल यही मात्रै थियो। तपाईँलाई थाहा पाउने कति थियो भने हिजो मान्छे थियो त यहाँ, बिरामी त हुन्थ्यो त मान्छे, रोग त थियो नि, तर यहाँ थोरै रोग, यति भिडभाड थिएन। हिजो के हुन्थ्यो, खाना स्वस्थ थियो, पसिना भरपुर बगाउँथे, मेहनत धेरै गरिन्थ्यो, गोठालो गइन्थ्यो, दाउरा गइन्थ्यो, घाँस काट्न गइन्थ्यो, खेतपाती गरिन्थ्यो, लगाइन्थ्यो, आफ्नो नभए अधिया लगाउनु चलन्थ्यो। जमिन त यही थियो नि, मान्छे त यही थियो नि। तर अहिले जमिनभन्दा बढी घर बने। त्यत्रो हिजो खेतीपाती गर्ने जमिन अहिले ठ्याक्कै त्यसको चाहिँ के अरे 50% जतिमा घर बने भने उत्पादन घट्यो, काम पनि घट्यो। काम छैन अहिले, मेहनत छैन त, छ र छैन नि। पसिना बगाउनलाई बिहान मेसिनमा कुद्नु परेको हुन्छ अहिले। हिजो मान्छे चाहिँ आराम नपाएर चाहिँ के अरे कति बेला आराम पाइएला र सुत्न पाइएला भन्ने हुन्थ्यो। अहिले चाहिँ के अरे मान्छेमा चाहिँ मेसिन ल्याएर चाहिँ मेसिनमा कुद्दैछ भने दिनचर्या र जीवनशैली हामीले बिगारेको छौँ नि त आफै। त्यस कारणले अब सबैको हेर्नु होला, घरमा खाना जति राति पर्दै जान्छ त्यति खाना चल्छ, जति राति हुन्छ त्यति रेस्टुरेन्टमा चाहिँ होटेलहरू मान्छे भरिरहेका हुन्छन्। यहाँ दिनभरि काम गरेका छन्, बसी बसी होटेलमा, बसी बसी अफिसमा, दिनभरि गाडीमा कुदी कुदी, मोटरसाइकलमा कुदी कुदी नोकरी गर्ने। चट्ट अब चाहिँ के अरे मेहनत गर्नु पऱ्यो, साँझ छिटो खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन, साँझ टहल्नु पऱ्यो, खाना खाएपछि 500 कदम 1000 कदम कम्तीमा टहल्न पऱ्यो, बाहिर स्वच्छ हावामा लामो लामो सास लिनु पऱ्यो, अक्सिजन लिनु पऱ्यो नि धेरै मात्रामा। खाना पचाउनलाई त अक्सिजन चाहियो, ऊर्जा चाहियो। अनि एसी चलाएर, पङ्खा चलाएर, कुलर लगाएर घर बसिदिने, एसी लगाएर गाडीमा हिँड्ने, अनि रेस्टुरेन्टमा गएर चाहिँ खानु नखानु त्यहाँ खाछ। त्यही मान्छेले विरोध गर्छ हाम्रो। विरोध गर्ने मान्छे तपाईँ हामी होइन कोही पनि। विरोध गर्ने मान्छेको त्यही भेटाएको छु मैले, तिनीहरूले विरोध गर्छ। चार पैसाको ज्ञान छैन के खाने के नखाने, उसले हामीलाई विरोध गर्छ, उसले गाईको विरोध गर्छ, उसले प्रोटिन के छ थाहा छैन, प्रोटिन के हो, कस्तो चिज हो, भिटामिन्स कस्तो चिज हो, मिनरल्स कस्तो चिज हो, हाम्रो शरीरलाई कति प्रकारका मिनरल्स चाहिन्छन्, कति प्रकारका भिटामिन पाइन्छन्। एउटा एमबिबिएस एमडी गरेर डाक्टर छ, 30-40 वर्षको अनुभव छ, एकदमै के भन्छ विशेषज्ञ, ठुलो विशेषज्ञ छ डाक्टर। एउटा शाकाहारी जानुहोस्, तपाईँ शाकाहारी हो नि होइन, म शाकाहारी हो, तपाईँ शाकाहारी हो, जानु होला त्यहाँ गएर शाकाहारीलाई मासु खुवाउने एउटै तिगडमबाजी एउटा हतियार उनको छ, भिटामिन B12। ओहो, पहिला सोध्छ नि त्यहाँ शाकाहारी कि मांसाहारी हो, उनलाई थाहा हुँदैन। फेरि शाकाहारीमा यहाँ शाकाहारी लेख्ने बित्तिकै भिटामिन B12 चाहियो उसलाई शरीरलाई। भिटामिन B12 छैन भन्छ, के खाने त, मासु खाने हो कि होइन? सुन्नुभएको छ नि, नभए सुन्नु होला कति। अनि भिटामिन B12 कहाँ पाइन्छ? खसीले कहाँबाट पाउँछ भिटामिन B12? के खान्छ?
घाँसै खान्छन्।
अनि खसीलाई भिटामिन B12 कमी हुँदैन कहिले। खसी शाकाहारी हो, गाई शाकाहारी हो, भैँसी शाकाहारी हो, घोडा शाकाहारी हो, भेडा शाकाहारी हो, गधा शाकाहारी हो। संसारको सबभन्दा चाहिँ अधम प्राणी भन्छौँ हामी घोडालाई, ईश्वरको दृष्टिकोणबाट सब ठिक हो, तर भन्ने बेला गधा भन्छ नि, त्यही गधा जति बुद्धि पनि छैन मान्छेमा। खान्छ के मान्छे? धेरैले भन्छ गुरु मेरो भिटामिन B12 कमी भयो। कसले भन्यो? डाक्टरले। तपाईँले त्यो डाक्टरलाई फेरि गएर सोध्नुहोस् भिटामिन B12 कहाँ पाइन्छ? मासुमा पाइन्छ। खसीले भिटामिन B12 कहाँबाट खान्छ? खसीको शरीरमा भिटामिन B12 कहाँबाट आयो? त्यो प्रश्न गर्नु त्यसलाई। त्यो जानेर भने हो कि हामीले मूर्ख बनायो त्यसले? भने भिटामिन B12 शरीरले आफै बनाउँछ। विज्ञान त्यो हो, साइन्स त्यो हो, साइन्टिफिक रिजन नै त्यही हो। भिटामिन B12 कुनै खानु पर्दैन हामीलाई। भिटामिन B12 यहीँ बन्छ, क्याल्सियम यहीँ बन्छ। यदि तपाईँको नाभि सक्रिय छ भने, तपाईँको नाभि म हेरिदिइहाल्छु अलिकति नै बसेर सार्वजनिक रूपमा, तपाईँको नाभि ठिक छ कि छैन? तपाईँको नाभि ठिक हुन आवश्यक छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन अभियानमा हुनुहुन्छ, त्यसमा नाभि ठिक हुनुपर्छ। तपाईँको नाभि छैन ठिक, नाभि गएको छ तपाईँको।
तपाईँलाई कसरी ठिक गर्ने, के छ उपाय, कसरी थाहा पाउने आम मान्छेले? तपाईँले त मेरो हेरिदिनु भयो, ल ठिक छ।
सजिलो विधि, सिधा बसेर या सिधा उभिएर यस्तै गराएर हात सिधा गर्ने, दुईवटा यो रेखा र यो रेखा जोड्ने, हत्केलामा दुईवटा रेखा हुन्छ। यो अपवाद हुन्छ कसैको है, फेरि कसैको अपवाद हुन्छ।
एकैछिन म क्यामेरा नजिक ल्याउँछु, नजिक एकैछिन, यो क्यामेरा नजिक ल्याउँ, होइन यो नै यही नै यहाँको पर्फेक्ट ठिक छ।
ए यता ल्याउनु। हो,
ल अब भन्नु
हत्केलामा यो दुईवटा रेखा कसै कसैको अपवाद हुन्छ, कसैको यो 1 2 3वटामा कसैको चारवटै भइदिन्छ, कसैको यो रेखा बाङ्गो हुन्छ, अपवाद। अपवादको लागि फेरि अर्को चेक गर्नुपर्छ। सामान्यतः जनरल रूपमा सबै मान्छेको यो दुईवटा रेखालाई सिधा उभिएर या सिधा बसेर यो दुईवटा रेखा मिलाउनुहोस् यहाँ, ठिक छ। यो दुईवटा रेखा मिलाउन बित्तिकै यो बाँकी बराबर हुनु पर्यो। तपाईँ कुन लामो छ?
यो
देब्रे लामो छ, ठिक छ। तपाईँको नाभि खस्किएको छ। नाभि शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग नाभि हो। तपाईँको नाभि ठिक छैन भने पनि तपाईँको केही पनि ठिक छैन, विचार पनि ठिक हुँदैन, योजना पनि ठिक हुँदैन, तपाईँको योजना असफल हुन्छ। अध्ययनमा, व्यापारमा, हरेक ठाउँमा कहीँ न कहीँ अवरोधहरू हुन्छ। सामान्यतः शरीरमा चाहिँ घाटा हुन्छ। तपाईँको एउटा खुट्टा लामो एउटा खुट्टा छोटो हुन्छ, घर घर हेर्नु होला भोलि बिहान, सिधा सुत्नु होला, हेर्नु होला, हेर्न लगाउनु होला, सिधा उत्तानो पल्टेर खुट्टा बराबर राखेर हेर्नु होला, एउटा खुट्टा लामो एउटा खुट्टा छोटो छ। तपाईँको एउटा चाहिँ यो डिसब्यालेन्स छ, कान पनि डिसब्यालेन्स छ, हात पनि लामो छोटो छ तपाईँको।
छ
भने यस्तो अवस्थाको शरीरले गरेको काम, यस्तो अवस्थाको शरीरले चाहिँ विचार गरेको चिजहरू कहिले पूर्ति होला? हुँदैन।
सल्युसन के छ?
अब नाभि ठिक ठाउँमा ल्याउनु सबभन्दा पहिला आजभोलि सबैभन्दा कुशल वैद्यको काम भनेकै सबभन्दा पहिला नाभि हेर्ने, सबैभन्दा पहिला नाभि ठिटामा ल्याउने विधि साँझ शुद्ध तोरीको तेल नाभिमा नाइटोमा राखेर 10 थोपा नाभिमा तेल राख्नु होला, अनि यसो गरेर दायाँ बायाँ खोपसँग रगड्नु होला, घुमाउनु होला औँलाले सुत्ने बेला राँझ दिनदिनै, अथवा चाहिँ एउटा सानो कपडा राखिदिनु होला माथिबाट, अथवा टेप पाइन्छ त्यो टेपको लागि पनि भयो। रातभरि एकछिन घोट्ने भने तेल खाइहाल्छ, नाभिले लगियो सुक्खा भइहाल्छ एकछिनमा। त्यो एउटा सानो सुत्ने बेला त्यो गर्ने। बिहान उठेर एक गिलास पानी नियमित खाने बानी राख्नु होला दैनिक। पानी थचक्कै भुइँमा बसेर खोप मुखमा खेलाउँदै पिउँदै, घटघट पारेर नपिउनु होला पानी जीवनमा, उठेर नपिउनु होला, घटघट पारेर नपिउनु होला, मुखमा खेलाउँदै पिउँदै गर्नु होला पानी पिउनुहोस्। अब पानीमा गोमूत्र हाल्नुहोस् अझ राम्रो छ भने, कागती निचोर्नु ठिक छ, अलिकति बिरे नुन हाल्नुहोस्, कालो नुन अझ राम्रो अल्कालाइन बनाउँछ शरीरलाई। यो भयो। त्यसपछि अब दैनिक कर्मदेखि निवृत्त हुनुहोस्, शौचालय जानु, यो सब मजा गर्नुहोस्, अनि आएर घोप्टोमुखी सुत्नुहोस्। एउटा बेलना ल्याउन लगाउनुहोस् घरमा, रोटी हाल्ने बेलना हुन्छ नि, हो त्यो बेलना चाहिँ तपाईँको तिघ्रामा, खुट्टाको यो तिघ्रामा मजाले 5 मिनट यता 5 मिनट यता खुबसँग रगड्नुहोस्, बेलना लगाउनुहोस् हल्का दबाएर। भयङ्कर पीडा हुन्छ, तपाईँको पसिना आउँछ, तपाईँको आँसु पनि आउला, तिघ्रामा भयङ्कर पीडा हुन्छ गाना गएको मान्छे। रगड्नुहोस्, 3 दिनदेखि 21 दिन लाग्छ नाभि ठिक ठाउँमा आउन। यति गरेको नाभिमा ठिक ठाउँमा आउँछ। एउटा काम शौचालय कस्तो छ, कमोड छ कि तल छ?
दुइटै छ।
दुइटै छ। हाम्रो चाहिँ जो तलको जनरलवाला त्यसमा बस्ने बेला एउटा तपाईँको नाभि नाडी जतिको मोटो लट्ठी ल्याउनुहोस्, कहीँ फर्निचर उद्योगमा गएर एउटा काठ काट्न लगाउनुहोस्, नाडी जति मोटो होस्, आफ्नो नाडी जति मोटो, यति लामो गराउनुहोस्, दुई हात गराएर सक्यो ल्याउनुहोस्। अनि बिहान चाहिँ शौच जाने बेला यहाँ राखेर बस्नुहोस्, यहाँ लट्ठी राखेर बस्नुहोस्, दुख्नु दिनु न।
लट्ठी दुख्ला त त्यो
तपाईँको रिडको हड्डीमा नसा च्यापिएको भन्छ, L3 L4 L5 समस्या, साइटिकाको समस्या, गानोको समस्या, अपचको समस्या, कब्जियतको समस्या, कन्स्टिपेसन, पाइल्सको समस्या, सबै समस्या नियमित रूपमा तपाईँ लट्ठी राखेर बस्नुहोस् त्यतिसम्म दैनिक। हेर्नु होला, 6-7 महिना पछाडि सबै निर्मूल आफै। मेरो अनुभव, आफ्नै अनुभव, धेरैलाई सिकाएको छु, धेरैलाई फाइदा भएको छ। यहाँ अपरेसन गर्नुपर्छ भनेको साइटिकाको पनि त्यसले ठिक गर्छ, नसा आफ्नो ठाउँमा आउँछ, कब्जियत हुँदै हुँदैन कहिले पनि जीवनमा, त्यो नाभि आफै ठिक ठाउँमा आउँछ त्यति गर्नाले। यो के विज्ञान हो कि होइन? विज्ञान पढ्न अमेरिका जानुपर्छ र कुन अमेरिकनले भन्छ यो विज्ञान हो कि होइन भनेर? कसलाई थाहा छ? नाभि मान्दै मान्दैन उनीहरू। हरेक चिजको एउटा सेन्टर पोइन्ट हुन्छ हुँदैन? हरेक वस्तु सेन्टर पोइन्ट हुन्छ नि, यो टेबलको पनि छ, यसको पनि छ, यसको पनि छ, यसको सेन्टर पोइन्ट छ नि। सेन्टर पोइन्टमा डोरी लगाएर उचाल्नुहोस् र साइडमा जेमरले उचाल्नुहोस् त कहाँ पर्छ भार? शरीरको सेन्टर पोइन्ट हो त्यो। त्यो गडबड हुनासाथ शरीरमा गडबडी होला कि होइन? मजाले हुन्छ हरेक वस्तुको, शरीरको मात्रै होइन। त्यसकारण नाभि पहिला ठिक हुन आवश्यक छ। नाभि चेक गर्ने तरिका यो। अर्को कुरा अब यसैबाट पनि पत्ता लागेन भनेपछि धेरै छन् विधि चेक गर्ने। सबभन्दा सजिलो विधि सिधा उत्तानोमा सुत्नु होला बिहान, सब पेट खाली गराएर, अनि नाभिमा चाहिँ औँला यस्तो राखेर दबाउनु होला, हल्का तलतिर दबाउनु होला नाभि भुँडीमा। त्यहाँबाट एउटा डक टक टक धड्कन आउँछ, त्यही धड्कन ठिक ठाउँमा छ कि छैन भने चेक गर्ने। नाभिमा हुनु पऱ्यो धड्कन, कोही साइडमा गएको छ भने त्यो नाभि गएको तपाईँको साइडमा गएको छ, पहिले गएको हो, पुरानो हो, समय लाग्छ, नियमित आउनुहोस्। अर्को विधि एक राति दही भन्छन्, साँझको दुध जमाउनु ठेकीमा, माटा भाँडामा, स्टिल भाँडामा जेमा पनि साँझ दुध ल्याएर जमाउनुहोस्। त्यो जमेको दही बिहान एक कटोरा दही ल्याउनुहोस् अनि एक चम्चा बेसार फिट्नुहोस्, खानुहोस् 7 दिन, नाभि ठिक ठाउँमा आइहाल्छ। धेरै विधि छन्। नौकासन गर्नुहोस्, नौकासनमा नाभि ठिक ठाउँमा आउँछ। यी धेरै विधिहरू छन्। कसैले झड्काउँछन्, कसैले तान्छन्, कसैले ठोक्छन्, कसैले लोटा लगाउँछन्, यी अलग विधि रहे। आफै गर्ने विधि यही हो, आफै चेक गर्ने विधि यही हो। सबैभन्दा बिना झड्का बिना आरामसँग नाभि ठिक ठाउँमा ल्याउने विधि यिनै हो। दही पनि खाइदिनु होला, नौकासन गर्नु होला, त्यो बेलना पनि लगाउनु होला, तिनटै गरे पनि काम छ। बिहान बेलना लगाउनु त अद्भुत काम छ। शरीरभरि बेलना लगाउनुहोस्, हातमा ढाडमा जहाँ जहाँ दुखेको छ गर्दनमा सबमा बेलना लगाउनु घोप्टो मुछिदियो। 10 मिनट बेलना लगाइदिनु भने उठ्नुहोस्, अनि त्यसपछि तपाईँको चाहिँ रिफ्रेसमेन्ट कस्तो हुन्छ, तपाईँको विचारै परिवर्तन हुन्छ मान्छेको एकैछिन। एकछिनपछि अब एकछिन पहिला कस्तो विचार थियो, बेलना लगाएर उठ्न साथ विचार परिवर्तन हुन्छ मान्छेमा, त्यस्तो आराम दिन्छ। कहीँ थेरापी सेन्टरमा कहीँ पैसा खर्च गर्नु परेन, आफ्नै घरलाई हस्पिटल बनाउनुहोस्, आफू डाक्टर बन्नुहोस्, सहचारीहरू सहयोगीहरू कसैलाई निर्माण गर्नु, घरको परिवारलाई, हस्पिटल आफ्नो घर, औषधि आफ्नो भोजन, समय, टाइम is medicine. मेरो लागिहाल्यो भने पनि छँदैछन्, हामी छँदैछौँ, इमर्जेन्सी पऱ्यो भने यहीँ छँदैछ, सकियो, कोही ठुलो रोग होइन।
रोग लाग्नु राम्रो कुरा हो, चिन्ता गर्नु हुँदैन। यति मात्रै गर्नुभयो भने पनि जीवनमा सुखी रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ, परिवारलाई सुखी राख्नुहुन्छ। पैसा बचाउनु ठुलो कुरा हो, कमाउनु ठुलो होइन। कमाउनु जसले पनि कमाएको छ, बचाएको छ कसले? खुम्बार खड्का पैसा कमी थियो र सबैभन्दा चिनेको मान्छे खुम्बार खड्को। डाक्टर थियो कि थिएन, औषधि थियो कि थिएन, अस्पताल थियो कि थिएन, पैसा थियो, गाडी थियो, घर थियो, मोटर थियो, केही गर्यो कसैले? मर्ने मान्छे होइन नि त उहाँ। समाजमा घटेका हाम्रा वरिपरि घट्ने घटनाबाट पनि हामीले ज्ञान लिनु पऱ्यो नि, सिक्न पऱ्यो नि, सुध्रिनु पऱ्यो नि। हाम्रै परिवारको सदस्य कोही भएको होला, आफ्नै नातापातामा कोही भएको होला, केही पनि थाहा छैन भने यहीँ जानुहोस्, अस्पतालमा गएर हेर्नुहोस्, त्यहाँ गएर ज्ञान आइहाल्छ तिमीहरू। त्यस कारणले सहज रूपमा नलिनु कसैलाई पनि। खाने महत्त्वपूर्ण कुरा मैले भनिहालेँ अहिले, भोजनको विज्ञान त्यो हो। कुनै तत्त्व कुनै चिजमा बढी छ भन्ने खानुपर्छ भन्ने छैन। शरीरको विज्ञान हेर्ने, शरीरको आन्तरिक संरचना कस्तो छ, बाह्य संरचना कस्तो छ। शरीरलाई जानौँ, खानालाई चिनौँ, के खाने के नखाने ज्ञान आउँछ। शरीरलाई जान्न साथ मेरो शरीरको क्षमता कति छ। मुला बिहान खायो भने औषधि काम गर्छ, मुला साँझ खायो भने रोग बनाउँछ। कुन विज्ञान हो? बुझ्छ यो विज्ञानले? अहिले आधुनिक विज्ञानले बुझ्छ? मुलाको तत्त्व हेर्ला नि त, मुलामा ल्याबमा हाल्यो, रस निचोडेर हाल्यो, त्यसको फिजिकल र केमिकल एनालाइसिस गर्यो, यत्रो रिपोर्ट निकाल्यो, मुलामा यो तत्त्व, यो तत्त्व, यो तत्त्व, यो तत्त्व, यो त खानुपर्ने रहेछ भन्ने, त्यति जान्ने हो। कुन बेला खाए राम्रो काम गर्छ र कुन बेला खाए गलत काम गर्छ त्यो विज्ञानले जान्छ, ल्याबले जान्छ? जान्दैन नि। जसले खाएको छ, जसले परीक्षण गरेको छ त्यसलाई थाहा पाउनुहुन्छ। आफै परीक्षण गर्नुहोस्, एक दिन बिहानै मुला खानु होला खाली पेट, एक दिन साँझ सुत्ने बेला मुला खाएर सुत्नु होला, अनि महसुस गर्नुहुन्छ कुन विज्ञान हो। त्यो विज्ञान कसले सिकाउँछ? नासाले सिकाउँछ? मेडिकल साइन्सले सिकाउँछ? सिकाउँदैन कहिले।
ल धन्यवाद। म पहिलो कुरा हामीले अब कुरा गरे जस्तो मलाई लाग्छ हजुरसँग हाम्रो 1-2 महिनासम्म पनि कुरा निरन्तर चल्न सक्छ। यति विषयहरू रहेछन् जुन हामीलाई थाहा पनि थिएन। एउटा युवा भइसकेपछि हामीले पढ्दाखेरि पनि यिनी कुराहरू सिकाइएन कि ल यो कुराहरू हो, यो कुराहरू, यो कुरा हामीलाई चाहिन्छ। हामीलाई सुरुदेखि के सिकाइन्छ? प्रुफ हुनु पऱ्यो, proof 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 proof, science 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 भन्ने कुराहरू मात्र सिकाइन्छ।
त्यही हो,
र जुन हाम्रो देशको जस्तो हामीले हाम्रो देशले नै बुद्ध धर्म जन्मायो, हाम्रो देश नाथ सम्प्रदायको one of the centre point हो।
हो एकदम।
यस्तो ठाउँ भएर पनि हामीलाई यिनी कुराहरू नसिकाएर हामीलाई के सिकाइएको छ भन्दाखेरि साइन्टिफिक वे हो है। त्यही पनि ल त्यो कोही प्रुभ गर्यो, कोही प्रुभ गर्यो,
साइन्टिफिक त ठिक हो, फेरि चाहिन्छ, तर यो जो भनेको छ नि यो साइन्टिफिक होइन क्या।
हो यिनी कुराहरूलाई ल हो है भन्ने कुराहरू हामीले थाहा पाउँदैछौँ र राम्रो कुराहरू बिस्तारै अझै आउँदै जाला। जस्तो यो कुराहरू हामीलाई थाहा भयो, हामीले प्रचार गर्छौँ, अरू मान्छेले थाहा हुन्छ, मान्छेले ठिक हुन्छ।
मजासँग एकदम एकदम एकदम
अब हामीले उहाँसँग यो एपिसोड मात्रै नै कि हामीले सायद अब आउने 10-20 एपिसोड अरू पनि गर्छौँ।
मजाले मजाले। म घर आउँदासम्म म आउँछु, भोलि चाहियो भने भोलि पनि आइदिउँला, केही छैन, पर्सि पनि आइदिउँला, तपाईँहरू समय हुनु पऱ्यो, म त आइरहन्छु।
किनभने हामीसँग प्रश्न 20 थियो, उहाँको र हाम्रो 3टा प्रश्न मात्र कुरा भएको छ अहिले।
विषयको थुप्रै छन्, यी पनि छोट्याउँदै छोट्याउँदै भनेको छु मैले, विस्तृत रूपमा गएको छैन अझै।
त्यही भएर
यतिबाट पनि एउटा हिन्ट चाहिँ आउँछ नि दर्शकहरूमा, श्रोताहरूले थोरै खुल्दुली जाग्छ नि त, खुल्दुली जाग्यो भने अझै केही बुझ्ने जिज्ञासा हुन्छ, त्यो अझै पूर्ति गराउन जिज्ञासा। त्यस्तै हो योगी नरेन्द्रनाथको जीवन छुट्टै छ अझै, त्यत्रो महान योगीहरू कसरी चाहिँ मान्छे नेपालमा हेपियो, थेचियो, पिचियो, त्यसका दर्शन ग्रन्थहरू कति नष्ट गराइए, कुन थियो योगी नरेन्द्रनाथ हामीलाई थाहै छैन। कार्ल मार्क्स थाहा छ, लेनिन थाहा छ हामीलाई, माओ सेतुङ थाहा छ हामीलाई, महात्मा गान्धी थाहा छ हामीलाई, तर योगी नरेन्द्रनाथ थाहा छैन, पृथ्वीनारायण शाह थाहा छैन हामीलाई। हामी कुन दुनियाँ बाँचेका छौँ? मैले भने मुलाको ज्ञान छैन हामीलाई, हामी गर्छौँ नासा कुरा, साधारण मुला ज्ञान त हो नि, खै मुला ज्ञान
त्यही भएर उहाँसँग कुरा गरेर मेरो चेतना मानव 1 थियो भने चाहिँ अहिले मेरो 4-5 मा पुग्यो।
थुप्रै छ।
मलाई पनि अहिले पोजिटिभ अरा फिल आइरहेको छ तपाईँबाट। ल तपाईँबाट चाहिँ म सकारात्मक मात्रै है, सकारात्मक र ज्ञान यो कुराहरू मात्रै फिल आइरहेछ। र आजको एपिसोडलाई हामीले अब मन चाहिँ छैन मलाई सकाउने, किनकि अझै मलाई कुराहरू जान्नु मन छ, अझै आम जनताले पनि थाहा पाउनु पर्ने छ। तर आजको एपिसोडलाई हामी यहीँ सक्छौँ र फेरि पनि हामी छिट्टै सकेसम्म यो हप्तैभित्र अथवा भोलि पर्सि पनि अब हामीले सकेसम्म यो पोडकास्ट अथवा यो सुन्नै पर्ने सबले कुराहरू छ, धेरै कुराहरू जुन हामीलाई थाहा थिएन हामीलाई थाहा भयो र अरू मान्छेलाई थाहा हुनुपर्ने पनि छ। कसरी स्वस्थ रहने, कसरी हाम्रो जिन्दगीमा हाम्रो माइन्डसेट, हाम्रो साइकोलोजी जुन बाहिरबाट सिक्नुभन्दा हामीले आफ्नै तरिकाहरूबाट सिक्यौँ। हाम्रो पूर्वजहरूले कति कति हाम्रो पूर्वजहरू चाहिँ ल यो औषधिले काम गर्छ कि नै भनेर बित्नुभयो होला, ल अर्को औषधि खाँदाखेरि अर्को औषधि खानुभयो होला। यस्तो गर्दा गर्दै अहिले हामी एउटा सफल रूपमा हुँदाखेरि तर हामीले राम्ररी यसलाई सिक्न पाएनौँ, सिकाइएन भनौँ।
ज्ञानको बिचमा ग्याप भयो क्या, ग्याप छुट्यो।
हामीले अन्धाधुन्द भइदियौँ।
त्यही भएर आजको एपिसोड अब मन नभएर पनि यहीँ सकाउन चाहन्छौँ। अब हामी फेरि छिटै पनि उहाँसँग भेटेर छलफल गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद, नमस्ते सबैमा। यस च्यानल मार्फत यो अनलाइनमा छ सबै होइन, अनि यो मार्फत चाहिँ जति पनि संसारभरि जो जोडिनु भएको छ, मलाई चिन्नेहरू, अब चिन्नेहरू, पहिले चिनेकाहरू सबै जति पनि हामी सनातनी मित्रहरू छौँ, सम्पूर्ण नेपालीहरू, समस्त मानव जातिको कल्याणका लागि चाहिँ जो हामी चाहिँ जगत कल्याणको लागि चाहिँ म यही रक्षाको लागि चाहिँ स्वास्थ्य रक्षा, गौ रक्षा, पर्यावरण रक्षा, राष्ट्र रक्षा, धर्म रक्षा, नारी रक्षा, स्वरक्षा, यो चाहिँ आत्मरक्षा सबैको लागि चाहिँ हिँडेको छु। यसमा मलाई चाहिँ अति महत्त्वपूर्ण स्थान दिनुभयो, आज समय दिनुभयो, यसका लागि म हृदयदेखि आभारी छु भाइहरूप्रति। तब चाहिँ जुन अभियान सञ्चालन गर्नुभएको छ देशमा चाहिँ एउटा चाहिँ ज्ञानको ज्योति फैलाउने, एउटा चाहिँ सत्य तथ्य चाहिँ जनतामा ल्याइदिने, एउटा चाहिँ के अरे युवाहरूलाई चाहिँ उत्सुक बनाउने, युवाहरूलाई जागरुक बनाउने जुन अभियानमा छ, यो अभियानलाई चाहिँ म हर हालतमा मेरो ज्ञान, बुद्धि, विवेक, बल जतिले भ्याएसम्म म सहयोग गर्नेछु तपाईँहरूलाई पनि। र यति सहयोगको अपेक्षा गर्छु कि गौरक्षाको लागि केही न केही सहयोग गर्नुहोस् तपाईँहरू पनि। गाई पाल्नुपर्छ भन्ने छैन, गाई जसले पालेको छ उहाँहरूलाई चाहिँ यस्तै यस्तै वस्तु उपयोग गरे पनि सहयोग पुग्छ। यति पनि एउटा चाहिँ सकारात्मक सोच राखिदिनु भयो, मलाई यहाँ स्थान दिनुभयो, त्यसका लागि म तपाईँहरूलाई धेरै धेरै फेरि पनि आभार व्यक्त गर्छु र सबैमा म धन्यवाद दिँदै हवस्, जय गौमाता।